तपाईँको नि आफ्नो आफ्नो नाम छ हैन? ल भन्नुहोस् त हजुरले सबै, मैले वान टू सबै वरिपरि हल्ला नहुनेले साउन्ड अन गर्नुहोस् त साथीहरू। वरिपरि हल्ला नहुने साथीहरूले साउन्ड अन गर्नु पर्यो। ओके, ल साउन्ड वरिपरि हल्ला नहुनेले साउन्ड अन गर्ने है। ओके, अनि यो मैले के गर्न खोजिराखेको बुझ्नु भएको छैन हजुरले? मैले यो जुन मेरो स्टाइल जुन छ, यो स्टाइल तपाईँले आफूले पनि प्रयोग गर्नु होला भन्नका हेतुले यो गरेर राखेको हो कि। ल मैले 1 2 3 भन्छु, सबैजनाले आफ्नो पहिलो नाम भन्ने है त। जस्तो मेरो पहिलो नाम भनेको तारा भयो भने त तारा प्रसाद भनेको मेरो फर्स्ट नेम भयो। जस्तै अब प्रसादलाई मिडल नेम भन्छ भनेर जे भए पनि ल तारा प्रसाद भनेको पहिलो नाम। त्यस्तै तपाईँको नि आफ्नो आफ्नो नाम छ नि त पहिलो नाम। ल मैले 1 2 3 भन्छु, सबैले एकै स्वरमा आफ्नो पहिलो नाम भन्ने है त, भनेको फर्स्ट नेम भन्ने कि। रेडी, 1 2 3।
भारत।
ज्ञानेन्द्र।
गुड, यो चाहिँ पहिलो नाम भयो। जुन तपाईँको नाम छ नि, यो जुन नाम भन्नु भने यो नाम हजुरले आफै राख्नु भएको होइन कि, यो नाम तपाईँलाई न्वारन गर्दा पण्डितले अथवा ब्राह्मणले दिनुभएको हो कि भन्नुहोस् त? हो नि है, तपाईँको न्वारन गर्दा कसैले दियो नि त। त्यस्तै गरेर मेरो अन्तिम नाम भनेको लास्ट नेम भनेको गिरी छ है, मेरो गिरी भयो। अनि हजुरको लास्ट नेम भन्नुहोस् त। रेडी, 1 2 3, ल लास्ट नेम भन्नुहोस् त।
पोखरेल।
हो, त्यो लास्ट नेम पनि त्यो तपाईँ आफैले राख्नु भएको होइन, त्यो अन्तिम नाम पनि तपाईँ आफैले राख्नु भएको होइन, त्यो नाम पनि तपाईँले परिवारबाट लिनुभयो अथवा आफ्नो पिताजीबाट लिनुभएको होइन, अथवा आफ्नो पति पिताजीबाट लिनुभयो। अनि त हाम्रो त नामै रहन्छ त होइन र? जस्तो मेरो नाम तारा प्रसाद गिरीमा अर्को पनि एउटा नाम छ, भन्नुहोस् त के नाम छ?
ताराजी।
होइन, जस्तो डाक्टर तारा प्रसाद गिरीमा अर्को नि एउटा नाम छ नि, के नाम छ भन्नु त?
डाक्टर।
ओ डाक्टर, त्यो नाम चाहिँ मैले कमाएको नाम हो कि, अथवा मोटिभेसनल स्पिकर डाक्टर तारा प्रसाद गिरी भन्ने हो नि है, यो मोटिभेसनल स्पिकर भनेको कमाएको नाम भयो। भन्न खोजेको तपाईँ हामीलाई दसैँमा अथवा मान्यजनले टिका लगाइँदाखेरि के भन्नुहुन्थ्यो? नाम कमाउनु, नाम राख्नु भन्नुहुन्थ्यो नि होइन? एउटा नाम हुँदो रहेछ पण्डितले ब्राह्मणले दिने, अर्को नाम हुँदो रहेछ पिताजीले दिने, अर्को पनि एउटा नाम हुँदो रहेछ त्यो चाहिँ आफै कमाउने रहेछ कि। तपाईँ यहाँबाट राम्रोसँग सिकेर एउटा गुड स्पिकर बन्नुभयो, एउटा राम्रो मोटिभेसनल स्पिकर बन्नु, तपाईँको मोटिभेसनल स्पिकर थपिन्छ नि त तपाईँकोसँग होइन? हो, त्यो भनेको तपाईँले कमाएको नाम भयो। तपाईँ यदि यहाँ कक्षाबाट एकदम राम्रोसँग सिकेर राम्रो ट्रेनर बन्नुभयो अनि ट्रेनर फलानु भन्दै थपिन्छ नि त, त्यो भनेको तपाईँले कमाएको नाम हो। तपाईँ समाजमा एउटा राम्रो छवि छोड्नुभयो अनि तपाईँको अगाडि बुद्धिजीवी ज्ञानेन्द्र पोखरेल भन्दै थपियो नि त, यो भनेको तपाईँले कमाएको नाम हो। जस्तो हरेकको अगाडि प्रोफेसर भन्दै थपियो अथवा डक्टर भन्दै थपियो, इन्जिनियर, पत्रकार भन्दै जे चिज थपिन्छ नि त्यो भनेको कमाउने नाम हुँदो रहेछ कि। एउटा नाम हामीलाई दिँदा रहेछन् भनेको एउटा पहिलो नाम र दोस्रो नाम हामीले कसैबाट पाउँदा रहेछौँ भने अर्को पनि एउटा नाम हुँदो रहेछ, त्यो नाम चाहिँ हामीले कमाउन सक्दो रहेछौँ। त्यही भएर नाम कमाउनु भन्दो रहेछ कि होइन हजुर? गुड, ओके, सबैजना नाम लेख्नु भयो नि होइन? ल अब एक्चुअली तपाईँले नाम लेख्दाखेरि प्रयोग है, पेन देखाउँदा एकचोटि यसो गर्दा देखाउँदा पेन। ल अब त्यो जुन हातमा पेन देखाउनु भएको छ नि त्यो हातबाट पेनलाई अर्को हातमा सिफ्ट गर्नुहोस् त। ल अब त्यो अर्को हातले चाहिँ फेरि त्यसै गरी अघिको नाम लेख्नुहोस् त, लेख्नुहोस् न। ल लेख्नुहोस् त। ओके, ल अब मलाई भन्नुहोस् त साथीहरू, तपाईँलाई सुरुको हातले नाम लेख्दा सजिलो भयो कि दोस्रो हातले नाम लेख्दा सजिलो भयो? साउन्ड गर्ने अनि बोल्ने, अलिक एक्टिभ हुने है साथीहरू। ल भन्नु त, तपाईँलाई सुरुको हातले, पहिलो हातले नाम लेख्दा सजिलो भयो कि दोस्रो हातले?
सुरुको हातले लेख्दा सजिलो भयो, दोस्रो हातले गाह्रो
ओके, हो, दोस्रो हातले लेख्दा अलि असजिलो भयो। त्यो दोस्रो हातले लेख्दा किन असजिलो भयो भन्नुहोस् त साथीहरू? म भन्छु यसको, म भन्छु। दोस्रो हातले लेख्दाखेरि किन असजिलो भयो भने हामी के गऱ्यौँ, यतिका वर्ष स्कुल पढ्यौँ, कलेज पढ्यौँ, युनिभर्सिटी पढ्यौँ, अनि हामी विद्यालय कलेज जाँदाखेरि कहिले पनि हामीले के गर्यौँ, सधैँ हामीले के गर्यौँ, सधैँ लेख्ने हात मात्रै लिएर क्लासमा गयौँ नि त। नलेख्ने हात जुन छ त्यो नलेख्ने हातलाई चाहिँ किन लानु पर्छ विद्यालय? त्यो दोस्रो हातको त अर्कै अर्कै काम छ। त्यो दोस्रो हातलाई चाहिँ हामीले घरमै छोड्यौँ, लेख्ने हात मात्रै विद्यालय गयौँ। त्यही भएर त्यो लेख्ने हात मात्रै के भयो, कक्षामा बस्यो, टिचरले पढाएको सुन्यो, सधैँ उसले अभ्यास गर्यो, त्यही भएर लेख्ने हातले सजिलै नाम लिन सक्यो, अर्को हातले चाहिँ लेख्न गाह्रो भयो, होइन त? अरे कहाँ हो त, होइन नि त। विद्यालय त हामीले दुवै हात लिएर गएका हौँ। यतिका वर्ष युनिभर्सिटी कलेज पढुन्जेलसम्म दुवै हात कक्षामा गए, स्कुल गए, टिचरले पढाएको सुने, तर एउटा हातले सजिलै लेख्न सक्यो, अर्कोले लेख्न सकेन। किन भन्नुहोस् त? किनभने मित्रहरू, यो जुन सधैँ लेख्ने हात छ नि, यो लेख्ने हात चाहिँ क्लासमा मात्रै गएन, विद्यालय मात्रै गएन, विद्यालयमा ऊ सक्रिय पनि भयो। दोस्रो हात जान त विद्यालय गयो, तर ऊ के भयो, कक्षामा सक्रिय भयो भएन, ऊ निष्क्रिय भएर बस्यो नि त। एउटा हात लेख्ने कुरामा सक्रिय भयो, अर्को हात चाहिँ लेख्ने कुरामा सक्रिय भयो भएन। अनि पब्लिक स्पिकिङ त्यही त हो त नि।
पब्लिक स्पिकिङमा 5000 रुपियाँ तिरेर क्लासमा चाहिँ आउनुभयो, तर तपाईँलाई अभ्यास गराउँदा नि अभ्यास गर्नुहुन्न, सक्रिय नै हुनुहुन्न, क्यामेरा अफ गरेर बस्नुहुन्छ, अनि सिकिन्छ? सिकिँदैन नि त। भनेको क्लासमा उपस्थित भएर मात्रै हुँदो रहेछ नि, होइन? थाहा पाएन हामीले, क्लासमा उपस्थित भएर मात्रै हुँदो रहेछ। के हुनुपर्ने रहेछ? क्रियाशील हुनुपर्ने रहेछ, सक्रिय हुनुपर्ने रहेछ, अनि बल्ल सिकिँदो रहेछ नि त। जान त क्लासमा दुवै हात गएका हुन्, एउटाले लेख्यो, अर्कोले किन लेखेन? किनकि अर्को हात निष्क्रिय भएर बस्यो नि त। यो चाहिँ यो सक्रिय नै भनेर लेख्ने कुरा प्रयासै गर्न। त्यस्तै पब्लिक स्पिकिङ भनेको पनि त्यस्तै हो। अब यही कुरा अब तपाईँले चाहिँ कसरी प्रयोग गर्न सक्नुहुन्छ? मानव भरत लामिछाने सरले कतै केही कुरा बोल्दै हुनुहुन्थ्यो, मान्छेले त्यति ध्यान दिएका छैनन् भने के भने यहीँ अभ्यास गराउने, त्यसपछि भन्ने आजको यो सेसनमा म तपाईँहरूको अगाडि म आधी घन्टा बस्छु, आधी घन्टा म हजुरलाई केही कुरा बताउँछु, सिकाउँछु। तपाईँ यो आधी घन्टाको अवधिमा जो सक्रिय भएर बस्नुहुन्छ उहाँले धेरै फाइदा लिनुहुन्छ। जो बस्न त क्लासमा बस्नुहुन्छ, हलमा त बस्नुहुन्छ, तर निष्क्रिय भएर बस्नुभयो भने तपाईँलाई यसबाट सिकाइ हुँदैन भनेर बताउन सकियो। ठिक छ, यसरी जोड्नु पऱ्यो नि त। अथवा यसो गर्ने, अब हाम्रो रत्ना चौधरी म्याम टक्क मञ्चको अगाडि उभिएर बोल्दै हुनुहुन्थ्यो, मान्छेहरू अलि त्यति ध्यान दिए जस्तो गरेनन्। अब रत्ना चौधरी म्यामले के भन्नुहुन्छ, ल सम्पूर्ण महानुभावहरूले सबैले दाहिने हात अगाडि लानुहोस् त भनेर, ल सबैजनाले दाहिने हात अगाडि लानुहोस् त, दाहिने हात अगाडि लानु। खै त दाहिने हात लगेको दिपेश सर, खै दाहिने हात अगाडि लानु पऱ्यो नि त। हो, दिपेश सर जस्तै इन्जिनियर साहबले फेरि यो नेपाली नबुझ्न पनि सक्नुहुन्छ, अहिलेको जेनजीहरू जेन अल्फाहरू त बुझ्दैनन् नेपाली, त्यही भएर यसो भन्नुपर्छ सबैजनाले आफ्नो दाहिने हात अगाडि लानुहोस् त भन्दाखेरि बुझ्दैनन् कसरी, त्यही भन्नुपर्छ सबैले आफ्नो राइट ह्यान्ड अगाडि लानुहोस् त पनि भन्नुपर्छ कि, अनि बल्ल बुझ्छ। ल सबैले राइट ह्यान्ड अगाडि लाने, अनि म जस्तै गर्नुहोस् त, मेरो जस्तै गर्नु त, हात यस्तो यसो गर्ने, गुड। अब तल जानुहोस् त हात भन्ने, ओके देब्रे हात अगाडि लानुहोस् त भन्ने, लेफ्ट ह्यान्ड अगाडि लानुहोस् त भन्ने, यसो यसो गर्नुहोस् त भन्ने, अनि तल जानुहोस् त भन्ने, अनि सोध्ने सर म्यामहरू ताली बज्यो भनेर सोध्ने क्या। अब ताली बज्यो भनेर सोध्ने, ल भन्नुहोस् त ताली बज्यो त भन्नु हजुरले, ताली बज्यो?
बजेन।
ओ ताली बजेन। ताली बजाउन कतिवटा हात चाहिन्छन् भनेर सोध्नुहोस्। ल भन्नुहोस् त ताली बजाउन कतिवटा हात चाहिन्छन्?
दुईटा हात।
दुईटा हात। ए ल दुईटा हात चाहिने बेला दुईटा हात यस्तो गर्नुहोस् त, सबैजना दुईटा हात यस्तो गर्ने, ल अगाडि पछाडि गर्नुहोस्, ल बजाउनुहोस् ताली। ताली बज्यो? बजेन नि त। अघि त दुईटा हात चाहिन्छन् भन्नु थियो, दुईटा हातले नै बज्दो रहेछ, ताली बज्दो रहेछ। अब तपाईँ भन्नुहुन्छ दुईटा हातले ताली बज्छ, दुईटा हातले ताली बज्नेमा यसो गर्नुहोस् त, एउटा हात माथि अर्को हात तल गर्नुहोस् त, यसो गर्नुहोस् त, एउटा हात माथि एउटा हात तल, ल बजाउनुहोस् त ताली। ताली बज्यो? बजेन नि त। दुईटा हातले पनि ताली बज्दैन साथी, दुईटा हात पनि के गर्नुपर्ने रहेछ? मिल्नुपर्ने रहेछ, मिल्नुपर्ने रहेछ, अनि बल्ल ताली बज्दो रहेछ। त्यस्तै आजको यो कार्यक्रमलाई सफल बनाउन पनि म मात्रै मञ्चबाट चिच्याइ चिच्याइ बोलेर हुँदैन, तपाईँ सुन्नेवालाले पनि त ध्यान दिएर सुन्नुपर्छ नि त, हामी दुवै पक्ष मिल्नुपर्छ नि त, अनि बल्ल यो कार्यक्रम सफल हुन्छ। म अगाडिबाट बोल्ने, तपाईँहरू ध्यानै नदिने, मोबाइल चलाउने, बाहिरभित्र गरेर कार्यक्रम सफल भयो भएन। यो कार्यक्रमलाई सफल बनाउन हामी बोल्ने वक्ता, सुन्ने श्रोता दुवै सक्रिय हुनु पर्यो। ल भनेपछि के हुन्छ? सहभागीले ताली बजाउँछ बज्दैनन्? ल बजाउनुहोस् त तालीले कस्तो हुँदो रहेछ। अनि यसो गर्ने, कहाँ यसरी ताली बजाउने हो त भन्ने, कहाँ यसरी ताली बजाउने हो त, यसरी बजाउने ताली, 1 2 1 2 3 1 2 1 2 3, ल बजाउनुहोस् त ताली भन्ने, ल बजाउनुहोस् ताली, 1 2 1 2, खै बजाएको, 1 2 1 2 3। ल सोध्नुहोस् सहभागीलाई, ल भन्नुहोस् त सर म्यामहरू, तपाईँलाई सुरुको ताली मन पऱ्यो कि अन्तिमको भनेर सोध्ने? सुरुको मन पऱ्यो कि अन्तिमको तपाईँलाई भन्नुहोस् त, तपाईँलाई सुरुको ताली मन पऱ्यो कि अन्तिमको?
अन्तिमको, अन्तिमको।
अन्तिमको किन मन पर्यो? अन्तिमको किन मन पर्यो?
1 2 3 गर्नाले।
ओके, अन्तिममा के छ? ल सबैले भन्ने त, अन्तिममा के छ? सिस्टम छ। सबैले भन्नुहोस् त के रहेछ?
सिस्टम।
सिस्टम रहेछ।
लय छ, सिस्टम छ।
गुड। त्यस्तै आजको यो कार्यक्रम पनि 2 घन्टा चल्छ। 2 घन्टा पनि हामी के गर्छौँ, एउटा सिस्टममा बाँधेर बस्छौँ। ल आजको यो कार्यक्रम चलिरहँदाखेरि कोही पनि बाहिरभित्र नगरिदिनु होला, मोबाइल फोन नचलाइदिनु होला, एकअर्कासँग कानी खुसी गर्ने नगरिदिनु होला, वक्ता बोलिरहँदा तपाईँहरूले शान्त भएर सुनिदिनु होला, यो सिस्टम पालना गरिदिनु होला। ल भनेपछि के हुन्छ सहभागी दङ्ग पर्छ पर्दैन? पर्छ नि त। हो, यसरी चाहिँ के गर्नु, कन्भिन्स गर्दै गर्दै लैजानु पऱ्यो के। बुझिँदैछ? बुझिँदैछ हजुर? के छ नयाँ नयाँ अनुहार नि देख्दैछु त, के हो? हाम्रो 226औँ ब्याच होइन यो कपिल सर?
हो।
के भएर आज?
226।
ओके, आज के बार हो साँच्ची? आज के बार हो? बुधबार, बिहिबार?
बुधबार गुरु।
बुधबार, ओके। अनि हाम्रो जयराम महतो सर चाहिँ कतिौँ ब्याच हो र? जयराम सर साउन गर्छ त।
हजुर सर, नमस्कार।
नमस्कार, कतिौँ ब्याच हो सर?
222 ब्याच। Practice class.
200 batch, हस् सर, हस्। अनि लक्ष्मी म्याम, लक्ष्मी म्याम चाहिँ, ए लक्ष्मी, लक्ष्मी।
नमस्कार सर।
कति ब्याच हो सर?
नमस्कार, म 223 ब्याच।
ओके, 200, हस् हस्। हजुर अभ्यासतिर जानुभएको थियो होइन? अभ्यासतिर गएको, आज चाहिँ अभ्यासबाट यतै एउटै यहीँ ग्रुपमा हालौँ भनेर हो कि। त्यही हो, ठिक छ नि, तपाईँलाई केही आपत्ति छ र?
छैन सर, सान्दरी म्यामले आज चाहिँ सरकैतिर जाउँ भन्नुभयो र अनि यता उताबाट यता आएका छौँ सबैजना नै।
कति राम्रो। ल, भनेपछि उता वनवास थियो क्या होइन, घर बस्तिर आइयो। ल, केही
होइन, सान्दरी म्यामले आज चाहिँ सरकै क्लासमा जाउँ सबैजना भन्नुभयो, अनि त्यही भएर।
ए ल, केही भएन, ल हस् हस्, गुड, त्यही त, गुड। हुन्छ, हामीसँग अलिक ग्याप भएको रहेछ त, हजुरहरू पनि आउनुभयो, केही छैन, it's okay. हामी अहिले के गर्दैछौँ साथीहरू, मैले तपाईँलाई जे कुरा गराएँ नि अघि, यो कस्तो बेलामा गर्ने भने मानौँ तपाईँ यसो बोल्न सुरु गर्दै हुनुहुन्छ, अलिकति मास चाहिँ त्यति तातिएको छैन, मास चाहिँ अथवा त्यो तपाईँले केही कुरा गर्दै केही कुरा प्रशिक्षण दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, मान्छेले सिक्नका लागि त्यति तम तयार नहुँदाको बखतमा गरिने यसलाई वार्मअप एक्सर्साइज भन्छ कि। मैले जे जे चिज मैले अघि गराएँ त्यो उनको वार्मअप गराएको हो कि सहभागीलाई, बुझ्नुभयो? त सहभागीलाई यस्तो पनि गराउन सकिन्छ। जस्तो उदाहरणको लागि जस्तो तपाईँले प्रस्तुति दिँदै हुनुहुन्छ, प्रस्तुति दिँदै गर्दाखेरि सहभागीहरू के गरे त्यति धेरै ध्यान दिएका छैनन्, सहभागी तितर बितर भइरहेका छन् भने त्यस्तो बेलामा नर्मल्ली के गर्नुपर्छ भने कोमल प्रसाद उपाध्याय सर, जस्तो यो हामी टटमा पनि अलिअलि त सिकाउँछौँ, पहिलो कुरा सिट पनि मिलाउनु पर्छ है, यो कुरा तपाईँ याद गर्नु होला। जस्तो मान्छेहरू प्राय कार्यक्रममा कसरी बसेको हुन्छ नि, एउटा हल हुन्छ है, एउटा कार्यक्रम कल्पना गर्नु न, एउटा कार्यक्रम छ, एउटा हल छ, हलभरि कुर्सी छन्, अगाडि मञ्च छ, मान्छे त्यो बस्ने त्यो जुन दर्शक श्रोता हुन्छ नि, दर्शक श्रोता कसरी बसेका हुन्छन्, अगाडिको बेन्चीमा दुईजना, बिचतिर चारजना, पछाडि 10जना, यसरी बसेको हुन्छ नि, हो कि हुन्छ, बिचमा कुर्सीहरू खाली राखेर। अनि बिचमा कुर्सी खाली राखेर बस्दाखेरि कस्तो देखिन्छ त्यो हल भन्नुहोस् त, पुरै दाँत फुक्लिएको वृद्ध जस्तै देखिन्छ, त्यति राम्रो देखिँदैन कि। त्यही भएर तपाईँ एज अ कार्यक्रम सञ्चालक अथवा तपाईँ कार्यक्रम व्यवस्थापक तपाईँले कस्तो कुरामा ध्यान दिनु होला भने सहभागीलाई के गर्ने, सिटमा पहिला अगाडिको सिटहरूमा बस्न लगाउने के, अगाडिको सिट चाहिँ भर्न लगाउने। यो अगाडिको सिट भर्न लगाउँदाखेरि एउटा फाइदा हुन्छ। अगाडिको सिट भर्न लगाउँदाखेरि के हुन्छ, जो ढिलो आउने मान्छे हुन्छ नि, ढिलो आउने मान्छे पछाडिको ढोकाबाट के गर्छ, पछाडिको खाली सिटमा बस्छ, त्यसले गर्दा डिस्टर्ब हुँदैन। तर के भइदियो, सहभागीहरू आफ्नो आफ्नो तालले बसे अनि अगाडिका सिटहरू खाली भइदिए भने जो ढिला आउने मान्छे हुन्छ नि, ढिला आउने मान्छे पछाडिबाट अगाडि आउँदै गर्दा अगाडि आउँदै गर्दा एकदम धेरै डिस्टर्ब हुन्छ कि कार्यक्रममा। त्यही भएर तपाईँ एज अ व्यवस्थापकको यता कार्यक्रमको सञ्चालकको रूपमा तपाईँले नर्मली कार्यक्रम म्यानेज गर्दै गर्दा के गर्ने भने सहभागीहरूलाई सिट चाहिँ चट्ट मिलाएर राख्ने। सिटमा कस्तो राख्नु पऱ्यो भने अगाडिका सिटहरू चाहिँ सर्र भर्ने कि, अगाडिका सिटहरू पछाडिका व्यक्तित्वहरू कृपया अगाडि आइदिनुहोस् त भनेर रिक्वेस्ट नै गर्ने कि, ल त्यो ढाका टोपी लगाउनु भएको सर ल आइदिनुहोस् त, अगाडि आउनुहोस् त, ल त्यो रातो सल ओढ्नु भएको दिदी अगाडि आइदिनुहोस् त, यसरी नै नामै तोकेर पनि बोलाउन सकिन्छ कि, नाम त तपाईँलाई थाहा हुँदैन, सेतो हुलिया भनेर पनि बोलाउने र अगाडिका सिटहरू टक्क फुलफिल गर्ने। यस्तो गर्नुको कारण छ साथीहरू। यस्तो गर्नुको कारण के रहेछ भने जस्तो मानव भरत लामिछाने सर एउटा कार्यक्रममा कार्यक्रम सञ्चालकको रूपमा जानुभएको थियो है, अनि सरले त बेलुका त फोटो त राख्नुहुन्छ नि त होइन, फलानु संस्थामा कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्दै गरेको अवस्था भन्दै त फोटो राख्नुहुन्छ। फोटो राख्दै गर्दाखेरि कस्तो छ फोटो, पुरै मान्छे तितर बितर बसेको छ भने मान्छे तपाईँको कार्यक्रमको त्यति गरिमा हुँदैन क्या सर। तर तपाईँले के फोटो चाहिँ राख्नुभयो, फोटोमा के छ टनाटन मान्छेहरू छन्, चट्ट मिलेर बसेको छ भने तपाईँको फोटो राम्रो आउँछ, तपाईँ चाहिँ कार्यक्रम सञ्चालकको रूपमा राम्रो देखिनुहुन्छ। अनि त्यसले गर्दा के हुन्छ, तपाईँको फोटो त सामाजिक सञ्जालभरि धेरैले हेरेका हुन्छ नि त, अनि मान्छेलाई के लाग्छ, आहा भरत लामिछाने सरको कति राम्रो कार्यक्रम चलाउँदो रहेछ, दिपेश कर्माचार्य के अरे दिपेश कर्माचार्य सरले कति राम्रो कार्यक्रम चलाउँदो रहेछ, ल हाम्रो संस्थामा पनि सरलाई एज अ कार्यक्रम सञ्चालक एज अ वक्ताको रूपमा निम्ता गरौँ भनेर तपाईँलाई बोलाउने चान्स हुन्छ कि साथीहरू। अहिलेको जमानामा त जो दिखता है वही बिकता है भन्छ नि त, फोटो नै खिच्दाखेरि फोटो राम्रो आउनुपर्छ नि त, एउटा कुरा यो। अब एउटा कार्यक्रम आयोजना गरेका छौँ, अब एउटा सिट त राम्रोसँग मिलाउन जान्दैन भने के को कार्यक्रम राम्रो हुन्छ त अनि, हो कि भन्नु, बसाइ त व्यवस्थापन गर्न सकिँदैन भने अरू के कुरा व्यवस्थापन हुन्छ। त्यही भएर बसाइ चाहिँ व्यवस्थापन गराउने गर्नु कि। अनि मान्छेहरू टक्क चट्ट सिटहरू कभर गरेर बसेका छन्, चट्ट हेर्दाखेरि पनि फोटो खिच्दा पनि चट्ट राम्रो फोटो आयो भने त्यसले संस्थाकै गरिमा बढाउँछ, कार्यक्रमको गरिमा बढाउँछ कि। यति कुरा चाहिँ ध्यान दिन्छ ल। कतिजनाले ध्यान दिने यो कुरा? अब ध्यान दिनुहुन्छ? हस्, यति कुरा ध्यान दिनु ल, गुड। ओके, अब यस्तै यस्तै कुराहरू छन्, यी कुराहरू बेला बेलामा हामी सिक्दै सिक्दै पनि जान्छौँ। अनि अब आज चाहिँ अब आजको विषयवस्तुले जागौँ। आज म 2 घन्टा नै मैले नै लिन्छु हजुरसँग। अब टक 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 केही कुराहरू जान्छु। अब टक टक यो विषय यो कथाले जे जे माग्छ त्यो धीरे धीरे जान्छौँ है। 2 घन्टा बस्न सकिन्छ? यो मान्छेलाई झेल्न सकिन्छ सकिँदैन? 2 घन्टा झेल्ने हजुर, के गर्नु? ल हस्, गुड। ओके, दामोदर सरको साउन्ड अन छ, यसो अफ गरेर बस्दा राम्रो। अब अफ अन गर्ने, अन गर्नुपर्दा अन गर्ने, अरू बेला अफ गरेर बस्नुपर्छ है, नत्र त्यो तपाईँले प्राइभेट कुराकानी गरेको नि यसो याद गर्नु। हजुरहरूको साउन्ड अन छ, मातृका सरको नि, मणिकृष्ण सरको नि साउन्ड अन छ है। मणिकृष्ण सर साउन्ड अफ गरिस्यो, क्यामेरा चाहिँ अन गर्ने, साउन्ड चाहिँ अफ गर्ने हो कि हो। गुड, यसरी बस्नुपर्छ। ल, अनि अरू अरू पनि सिक्न मन लाग्छ तालीमा। ल तालीमा अर्को पनि एउटा कुरा हुन्छ, जस्तो तपाईँलाई आज बताएँ, जस्तो सहभागीलाई के भन्न सकिन्छ भने सहभागी तपाईँले प्रस्तुति दिँदै जानुभयो, सहभागीले यसो निदाए जस्तो गऱ्यो भने के गर्ने, सहभागीलाई उठाउने, सहभागीलाई उठाएर के भने ल सम्पूर्ण महानुभावहरूले देब्रे हात अगाडि ल्याउनुहोस् त भन्ने, ल सबैजनाले देब्रे हात अगाडि ल्याउनुहोस् त, ल लेफ्ट ह्यान्ड अगाडि ल्याउनुहोस् त भन्ने, अनि दाहिने हातको चोरी औँला देखाउनुहोस् त भन्ने, दाहिने हातको चोरी औँला देखायो, देब्रे हातको हत्केला देखायो, अनि ल बजाउनुहोस् त, एउटा औँलाले ताली बजाउनुहोस् त भन्ने, ल बजाउनु त एउटा औँला ताली, फेरि दुईवटा औँलाले बजाउनुहोस् त भन्ने, दुईवटा औँला, फेरि तिनवटा औँलाले बजाउनुहोस् त तिनवटा औँला, चारवटा औँलाले बजाउनुहोस् त चारवटा औँला, पाँचवटा औँलाले बजाउनुहोस् त पाँचवटा औँला, फेरि चारवटा औँलाले चारवटा, फेरि तिनवटा तिनवटा, फेरि दुईवटा दुईवटा, एउटा एउटा, यसो यो गर्ने मान्छे रमाउँछ कि एकछिन रमाइलो हुन्छ है। त्यसै अर्को के गर्न सकिन्छ भने सहभागीहरूलाई मित्रहरू, सहभागीलाई तपाईँले कस्तो गराउनुहोस् भने केही कुराहरू बोल्न लगाउन सकिन्छ। जस्तो वरिपरि हल्ला नहुने साथीले एकचोटि साउन्ड अन गर्नुहोस् त, वरिपरि हल्ला नहुने साथीले साउन्ड अन गर्ने है। ल अब यो गेम पुरानो साथीले त खेल्नु भएको छ, तैपनि यसो फेरि म खेलाइदिन्छु ताकि तपाईँलाई रिमाइन्ड होस्। वरिपरि हल्ला नहुने साथीले साउन्ड अन गर्ने। ल कपिल सर त्यो रिनेम अप्सन फेरि किन हटाइदिया हो? रिनेम अप्सनको टिकै हटाइदिइसकेको छ त हजुरले, कसले हटायो? यो होस्टको हुनुहुन्छ, रिनेम अप्सन हालिदिनुहोस् न, अन गरेर टिक लगाइदिनुपर्छ कि। ओके ल, लक्ष्मी म्यामले अन नगर्ने साउन्ड, गेम खेलाउनु खोजेको कि मैले? रत्न चौधरी म्याम नगर्ने हजुरले साउन्ड नगर्ने के हल्ला छ? ल हल्ला छ भने केही छैन, म तपाईँलाई एउटा गेम खेलाउन खोजेको ताकि तपाईँले पनि सहभागीलाई आफूतिर आकर्षित गर्नु पऱ्यो, अलिकति वार्मअप गर्नु पऱ्यो भने काम लाग्ला भनेर के। जस्तो सहभागीलाई के भन्न सकिन्छ भने सहभागीले अलिकति जस्तो मानव अमर प्रसाद जोशी सरले प्रस्तुति दिँदै हुनुहुन्थ्यो, सहभागीहरू त्यति ध्यान दिए जस्तो लागेन, ध्यान दिए जस्तो लागेन, ध्यान दिए जस्तो लागेन भने के गर्नुपर्छ भने सहभागीलाई उठाउने, सहभागीलाई उठाएर यसो भने आदरणीय सहभागी मित्रहरू मैले जे भन्छु तपाईँले पनि त्यही भन्नुहोस् है भन्ने है त। ल मैले जे भन्छु तपाईँले पनि त्यही भन्ने है त। क क क,
क क क,
ख ख ख,
ख ख ख,
प प प,
प प प,
फ फ फ,
फ फ फ,
म म म,
म म म,
ह ह ह,
ह ह
हा हा हा,
हा
हा हा हा। हलमा अनौठो माहौल हुन्छ कि हलमा चाहिँ यसले के गर्छ बडो यो त त्यो अनलाइन भयो त्यति मजा नआएको, तर त्यो हलमा चाहिँ के हुन्छ एकदम तपाईँ अगाडिबाट टक्क माइक्रोफोन समातेर म म म क क क गर्दै गर्दै ह ह ह हा हा गर्छ, रमाइलो हुन्छ। रमाइलो चाहिँ मान्छेलाई लाग्छ फेरि, अनि एकछिन रमाइलो भयो, एकछिन रमाइलो लागेपछि सबैलाई बस्न लगाउने, बस्न लगाएपछि फेरि के गर्नुपर्छ थाहा छ? यो किन गरेको यसको लजिक पनि भनिदिनुपर्छ, फेरि सबैले उल्टो बुझ्छ नि फेरि। अब के भन्नुपर्छ भने ल यो भन्न यो सँगै यो पनि गर्न सकिन्छ। सर हाम्रो मैले रेडी 1 2 3 भन्छु, 1 2 3 भनेपछि सबजनाले के गर्ने, दुवै हात माथि उठाएर न्वारनदेखिको बल निकालेर एकै स्वरमा मजा आयो भन्ने है त, तीनचोटिसम्म है त। सुरु गरौँ ल, सबैले गर्ने त। रेडी 1 2 3
मजा आयो।
फेरि 1 2 3
मजा आयो।
1 2 3
मजा आयो।
आउँछ मजा, आउँछ मजा भन्नु भने सबैलाई राख्नुहोस्। सबैलाई राखेपछि अब भन्नुहोस् कि यसको लजिक दिनुहोस् तपाईँले। सबै तपाईँहरूलाई लामो समय उभियो बस्नुभयो हजुरहरू, अनि मैले यसरी उठाएँ, उठाएर मजा आयो मजा आयो गर्न लगाएँ अथवा ह ह हा गर्न लगाएँ, यसको अर्थ के हो त भनेर सायद तपाईँले नबुझ्नु भएको होला। यस्तो गर्नुको अर्थ के हो भने एउटा सानो बच्चालाई के, एउटा 4-5 वर्षको सानो बच्चालाई आफ्नो अगाडि राख्नुहोस्, अनि सानो बच्चालाई आफ्नो अगाडि राखेर त्यो सानो बच्चालाई यसो भन्नुहोस् त हजुरले, बाबु रह्यो बाबु रह्यो रोयो रोयो भन्दै बच्चा के गर्छ, साँच्चीकै प्याँ गर्दै रुन्छ हुँदैन भन्नु त, याद गर्नुहोस् न, एउटा सानो बच्चालाई बाबु रह्यो अब रह्यो रोयो भन्दै बच्चा प्याँ दिन्छ होइन। खास यस्तो किन हुन्छ भने जब हामीले एउटा सानो बच्चालाई बाबु रह्यो अब रह्यो रह्यो भनिदिन्छौँ, बच्चाको दिमाग झुक्किँदो रहेछ कि, दिमाग झुक्किएर अब रुनै पर्ने चाहिँ क्या हो भनेर साँच्चीकै रुँदाखेरि सक्रिय हुने खालका ग्रन्थि सक्रिय भएर बच्चा रियालिटीमै रुने रहेछ कि। अनि त्यही दिमाग त हामीसँग छ नि होइन र। अब जब हामी बोल्नुपर्ने हुन्छ, ला नर्भस, म बर्बाद भएँ, म बोल्न सक्दिनँ, म होपलेस भएँ भनेर के हुन्छ, त्यो बेला पनि दिमाग झुक्किन्छ कि, दिमाग झुकेर बर्बाद होपलेस भएँ लु खाँदा भनेर हामी होपलेसै हुँदाखेरि सक्रिय हुने ग्रन्थि सक्रिय भइदिन्छ कि। त्यही भएर मान्छे के हुन्छ, रियलमा नर्भस हुन्छ। त्यो भएको हुनाले सर जस्तो फर इक्जाम्पल, जस्तो उदाहरणका लागि जस्तो तपाईँले टिभी हेर्नु भएको छ होइन, टिभीमा एकदम राम्रो कार्यक्रम पनि आइरहेछ, अनि यता तपाईँलाई सुसु पनि लागिरहेछ भने तपाईँ कसो गर्नुहुन्छ? पख पख एकछिन पख, त्यहाँ कार्यक्रम सकिएछ पख भन्दै बस्छ नि। अब कुनै एउटा हलभित्र वक्ताको स्पिच मन परेन भने अथवा ट्रेनरको प्रस्तुति मन परेन भने नलागेको पिसाब पनि पिसाब लागेको जस्तो लाग्छ नि त। इभन पिसाब पनि साइकोलोजिकल हुन्छ कि कतिपय केसमा। त्यस्तै तपाईँ हामीले पनि के हुन्छ, हलमा बसिरहँदाखेरि कसैको कुरा सुनिरहँदाखेरि हामीले पोजिटिभ एटिट्युडका साथ बस्यो भने हामीलाई पनि रमाइलो लाग्छ। त्यस्तै हामी मसँग उभिएर बोल्दै गर्दाखेरि पनि ला म नर्भस भएँ, म बर्बाद भएँ भनेर तपाईँ आफूसँग जुन कुराकानी गर्नुहुन्छ नि, तपाईँ आफैसँग गर्ने कुराकानी यदि नेगेटिभ भयो भने त्यो बेला पनि तपाईँ नर्भस हुनुहुन्छ कि। त्यही भएर हामीले गर्नु पऱ्यो, तपाईँ स्टेजमा उभिएर आफ्नो डरलाई म्यानेज गर्ने एउटा तरिका के हो? आफैसँग गरिने स्वसंवाद। स्वसंवाद भनेको के हो? आफैसँग गरिने सेल्फ टक पोजिटिभ बनाउने के। आमै, यति धेरै मान्छे छन्, कसरी बोल्ने होला भन्न पनि सक्छौँ हामीले आफैले आफैलाई। अथवा वाह, यति धेरै मान्छेको अगाडि बोल्न पाएँ, यति धेरै मान्छेको अगाडि मैले मेरो पहिचान निर्माण गर्न पाएँ पनि भन्न सक्छु नि, होइन? भनेको तपाईँ आफैसँग ला नर्भस भयो, बर्बाद भयो, होइन? तपाईँ बोल्दै गर्नु थियो, बोल्दै गर्दै एउटा कुरा बिर्सिनु भयो अथवा गलत बोल्नुभयो, ला बर्बाद भयो, मान्छेले मलाई के सोचेका होलान् भन्न नि सकिन्छ। ठिकै छ त, सबैले मेरो कुरा याद गरेकै छन् भन्ने छैन नि त, अलिअलि त गल्ती भइहाल्छ नि भन्न पनि सक्छ नि हामीले, किन भने त। भनेको यदि केही कुछ भइहाल्यो भने तपाईँले आफैसँग कसरी संवाद गर्नुहुन्छ त्यसले म्याटर गर्छ कि। त्यस्तै जस्तो मैले अघि तपाईँलाई मजा आयो मजा आयो मैले किन गराएको भने सहभागीहरू बसेका हुन्छन् अनि उठाइयो, उठाएर मजा आयो मजा गराउँदा के हुन्छ, उसले आफैले मुखबाट मजा आयो मजा आयो बोल्यो नि त। त्यो गर्दा नि दिमाग भनेको मेसिन जस्तै हो कि। जसरी एउटा बच्चालाई रोयो रोयो भन्दा बच्चा साँच्चीकै रोयो, त्यस्तै हामीले पनि के हेरौँ, यत्तिकै अलिक आफूलाई गाह्रो लाग्दाखेरि मजा आयो वा मैले इन्जोय गरिरहेको छु भन्दाखेरि के हुन्छ, दिमाग झुक्किन्छ कि। अनि दिमागले हामीलाई साँच्चीकै मजा आउँदाखेरि नै रिलिज गर्ने खालको एन्ट्री स्टेजसम्म रिलिज गरिदिन्छ, हामीलाई मजा आउने हुन्छ कि, है त। बुझ्नुभयो भनेपछि यो मजा आयो मजा आएको अर्थ बुझ्नुभयो, ह ह हाको अर्थ बुझ्नुभयो, के रहेछ? दिमागलाई झुक्काएको रहेछ कि। किनकि दिमागसँग हामीले जस्तो कम्युनिकेसन गर्छौँ त्यही अनुसार रियाक्सन गर्दो रहेछ दिमागले, त्यही अनुसार रियाक्ट गर्दो रहेछ। कुरा क्लियर? ल एकचोटि ताली बजाउनुहोस् उसो भए। ल कुरा क्लियर भयो भए ताली बजाउने। अनि लाग्यो फेरि हजुरलाई होइन, यो ताराजीले अरू केही जाने रहेछ, त्यहीँ ताली बजाऊ ताली बजाऊ भन्दो रहेछ, हामीलाई कुरो चित्त बुझे त आफै ताली बजाइहाल्छ नि, ताली पनि माग्ने कुरा हो र भन्नुभएको छ हजुरले, होइन? तपाईँहरूलाई ताली बजाउनुहोस् मैले किन भनेको छु मित्रहरू, जब तपाईँ ताली बजाउनुहुन्छ नि, जब तपाईँ ताली बजाउनुहुन्छ, तपाईँ हाम्रो हत्केलामा के, तपाईँ हाम्रो दुई हातका हत्केलामा 259वटा अकुप्रेसर पोइन्टहरू हुन्छन्। कतिवटा हुन्छन् रे? 259वटा। जब हामीले दुवै हातका हत्केला ठक्कर खाने गरेर ताली बजाउँछौँ, यसरी ताली बजाउँदा ती 259वटै पोइन्टहरू एकैचोटि सक्रिय हुन्छन्, जसको कारणले गर्दा हाम्रो शरीरमा रहेको रोग विरुद्ध लड्ने क्षमतालाई अझ मजबुत राख्न, हामीलाई निरोगी राख्न यो ताली बजाउने क्रियाकलापले हामीलाई नै सहयोग गरेको हुन्छ। त्यही भएर ताली बजाएको ट्रेनरको लागि होइन, ताली बजाएको आफ्नो लागि हो। ताली बजाउनुहोस् भन्दैपछि सहभागीले एकदम ठुलो ताली बजाउँछ कि। यति भनिदिनु भयो, यति भनिदिएपछि सहभागीले एकदम जोरदार ताली बजाउँछन्। अनि मजाक गर्नुहोस्, मान्छेहरू स्वार्थी हुन्छन् भन्थे हो रहेछ, आफ्नो लागि फाइदा हुन्छ भनेको त जोरदार बजाउनु भन्नु, अनि हाँसो हुन्छ कि हलमा, बुझ्नु न। तपाईँलाई सुरुमा चाहिँ मैले तालीको फाइदा बताएको थिइनँ, त तालीको फाइदा बताइदिएपछि मान्छे एकदम जोडले बजाउँछ कि। त्यहीँबाट थाहा भयो नि त लक्ष्मी म्याम, होइन, मान्छेलाई फाइदा बताइदिएपछि त गऱ्यो नि त भनेको यसरी यसरी के गर्ने यस्तो। ओके, अनि अर्को फेरि जस्तो अब तपाईँले सहभागीलाई ताली बजाउन लगाउनुको अर्को पनि एउटा फाइदा छ कि। सहभागीलाई ताली बजाउन लगाउनुको अर्को फाइदा के हुन्छ भने मित्रहरू, जस्तो नर्मल्ली सबैले एकचोटि ह्यान्ड लक गर्नुहोस् त साथीहरू, एकचोटि ह्यान्ड लक गर्ने। सहभागीलाई ताली बजाउन लगाउनुको अर्को एउटा फाइदा कारण छ ह्यान्ड लक गर्ने। एकचोटि हेर्नुहोस् त, तपाईँको दाहिने हात बाहिरपट्टि छ, यसरी ह्यान्ड लक गर्दाखेरि देब्रे हात बाहिरपट्टि छ। एकचोटि हेर्नुहोस् त, यसरी ह्यान्ड लक गर्दाखेरि तपाईँको दाहिने बाहिर छ कि देब्रे बाहिर छ? हेर्नु।
देब्रे बाहिर।
हो, कसैको देब्रे हुन्छ, कसैको दाहिने हुन्छ। ल, यदि तपाईँको दाहिने हात बाहिरपट्टि छ भने देब्रे हात बाहिरपट्टि राखेर, देब्रे हात बाहिरपट्टि छ भने दाहिने हात बाहिरपट्टि राखेर फेरि फोल्ड गर्नुहोस् त, हजुरलाई कस्तो हुन्छ?
अप्ठ्यारो हुन्छ।
ल भन्नु, सजिलो भयो कि असजिलो भयो?
अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो हो। अनि अब सहभागीलाई भन्ने कि तपाईँलाई त्यो अप्ठ्यारो किन भयो भन्नुहोस् त? किनकि त्यो कुरा तपाईँले गर्नु भएको छैन नि त। सधैँ गरिराख्ने कुरा गर्दा सजिलो भयो, अलिक नयाँ कुरा गर्दाखेरि त अप्ठ्यारो भयो नि त। हो, त्यस्तै आजको यो ट्रेनिङमा पनि, आजको यो क्लासमा पनि नयाँ कुरा सिक्दै हुनुहुन्छ तपाईँले। नयाँ कुरा सिक्दै गर्दा के हुन्छ, हामीलाई अलिक अप्ठ्यारो जस्तो लाग्छ, तर त्यसलाई सहज ढङ्गले लिनु, किनकि त्यो कुरा बानी परेको छैन भनेर हामी टक्क लजिकली जोड्न सकिन्छ कि, बुझ्नुभयो? अनि अर्को कुरा फेरि, जस्तो मैले अघि तपाईँलाई सहभागीलाई बेला बेलामा ताली किन बजाउन लगाउनुपर्छ भन्नेको लजिक दिँदै थिएँ, होइन? हो, सहभागीलाई बेला बेलामा ताली बजाउन किन लगाउनुपर्छ भने जब तपाईँको क्लासमा, जस्तो मानौँ हाम्रो शान्ति पौडेल सरले आफ्ना कार्यकर्तालाई प्रशिक्षण दिँदै हुनुहुन्थ्यो, तर सरका कार्यकर्ता कसरी बसेछन्, यसरी यसरी हात लक गरेर बस्यो भने शान्ति सर हजुर बोल्नुको अर्थै छैन कि। तपाईँ चाहिँ बडो राम्रो प्रशिक्षण दिइराख्नु भएको हुन्छ, बडो ज्ञानगुणका कुरा सेयर गर्नुभएको थियो निर्मला चौधरीज्यूले, तर के भयो, सहभागीले चाहिँ तपाईँ कसरी बसे, हात लक गरेर बसे। जब सहभागीले हात लक गरेर बसे, तपाईँले बोलेको कुरा सहभागीले ए चाहिँदैन तिम्रो ज्ञान तिमी आफै राख भनेर तपाईँतिरै फिर्ता गरिदिइराखेको हुन्छ कि। भनेको यो पोजिसन भनेको के रहेछ त, डिफेन्सिभ पोजिसन रहेछ। बोल्नुहोस् त के पोजिसन रहेछ?
डिफेन्सिभ।
Defensive position. यसलाई नेपालीमा हामी के भन्यौँ, प्रतिरक्षात्मक पोजिसन। जब मान्छे हात लक गरेर बसेको हुन्छ, हात लक गर्नु भनेको के हो, प्रतिरक्षात्मक पोजिसन हो, भनेको आफूलाई बचाउ गरेको पोजिसन हो। जब मान्छे आफूलाई बचाउ गरेर बसेको हुन्छ त्यो बेला तपाईँले त्यो कुरा मान्छेले राम्रोसँग ग्रहण गर्दैन कि। त्यही भएर पनि के गर्नु पर्यो दिपेश कर्माचार्य सर, सहभागीलाई सकेसम्म हात लक गरेर नराख्ने, सहभागीलाई हात ओपन गरेर लगाउने। अब यति भन्दा नि साथीहरूले पताउनु भएन फेरि, होइन होला सर हात लक गर्दैमा त्यस्तो फरक पर्छ र भन्नुभयो, हामी फरक पर्छ र भन्नुभएको। ल तपाईँलाई म एउटा लजिक दिन्छु, हेर्नु ल एउटा एउटा बताउँछु। जस्तो यो चिज किन महत्त्वपूर्ण छ यसको म तपाईँलाई बताउँछु। जस्तो उदाहरणका लागि मानौँ हाम्रो भन्नु नि तपाईँको नाम लिएर भन्छु, जस्तो यो किन कहाँ काम लाग्छ म यसको बारेमा बताउँछु है त। मानिलिउँ मानिलिउँ मानिलिउँ। ल, हाम्रो गणेश भट्टराई सरले प्रशिक्षण दिँदै हुनुहुन्थ्यो मानौँ है, पाटन बैतडीमा सरले सक्क प्रशिक्षण दिँदै हुनुहुन्थ्यो, तर सरको कुरा सुन्न आएका सहभागी हात लगाएर बसेका रहेछन् सर, गणेश सर। भने तपाईँ बोल्नुको खासै अर्थ भएन लक्ष्मी म्याम। किन अर्थ भएन? किनभने सहभागीहरू कसरी बसे? हात लक गरेर बसे त। यो ध्यान नदिएका मान्छेहरूको नाम नाम ठ्याट्ट लिन्छु है मैले, थाहा छ नि हजुरलाई, यताउता नगर्नु है, ध्यान दिएर सुन्नु आइन्छ नि त, याद गरिरहेको छु मैले। ओके, भन्न खोजेको कुरा के हो भने मित्रहरू, के गर्नु भएन त अमर प्रसाद जोशी सर, सहभागीहरूलाई सकेसम्म हात लक गर्न नदिने। ल, अब हजुरहरूले भन्नुभयो, जयराम कुँवर महतो सरले भन्नुभयो किन हात लक गर्न नदिने भन्नुभयो, यो कारणले हो नि त। एकचोटि यस्तो भएको थियो शान्ति पौडेल सर, हजुरलाई काम लाग्ने कुरा आएको छ है शान्ति सर, हेर्छु त, जब प्रचण्ड आफ्नो धर्मपत्नी सीता दाहालसहित भारत भ्रमणमा जानुभएको थियो कि, यसरी भारत भ्रमणमा जाँदाखेरि मोदीसँग खिचिएको यो तस्बिर चाहिँ कान्तिपुरले पनि पहिलो पेजमा छाप्यो, भएन भनेर हिन्दुस्तान टाइम्स लगायत अन्तर्राष्ट्रिय मिडियाले पनि छाप्यो कि। किन थाहा छ? प्रचण्डको विषयलाई लिएर मोदीको विषयलाई लिएर कसको विषयलाई? प्रचण्ड पत्नी सीता दाहालको, त्यो पनि यो हातको पोजिसनलाई लिएर कि। यति ठुलो मिटिङमा, यति ठुलो भेटघाटमा, कूटनीतिक भेटघाटमा यी प्रधानमन्त्री पत्नी कसरी बसेको छ, एकदम नेगेटिभ ल्याङ्ग्वेजमा बसेको, बडी ल्याङ्ग्वेज लिएर बसेको छ भनेर आलोचना भयो। वास्तवमा यो यसरी हात लक गर्नु भनेको आफ्नोभन्दा आदरणीय व्यक्तिको अगाडि बस्दा, एउटा राम्रो औपचारिक कार्यक्रम बस्दा यसरी हात लक गर्नु चाहिँ त्यति राम्रो मानिँदो रहेछ कि, यसरी हात लक गर्नु चाहिँ राम्रो रहेछ। यो भनेको के हो? तिमीहरूको कुरा तिमीहरूले राख, म मेरै कुरा चासो छ भनेको रहेछ, यो त्यति राम्रो भएन। अब यसमा पनि अझै हजुरले कुरो बुझ्नु भने म अर्को एउटा फोटो देखाउँछु। अन्त एक दिन यस्तो भयो भरत लामिछाने सर, के भयो भन्दाखेरि, ए ल हेर्नु, यो फोटो त हजुरले कतै न कतै देख्नु भएको थियो होला, मोदीसँगको भेटघाटको यो तस्बिर शेरबहादुर देउवाको एकदम चर्चित भएको थियो नि, एकदम भाइरल भएको थियो। किन भाइरल भएको नि? बोलाएको छ पाहुनालाई, तर बसेको छ कसरी? यसरी डिफेन्सिभ पोजिसनमा बसेको छ कि, भनेको स्वागत गर्ने मान्छे नि यसरी त बस्नु हुँदैन नि त। तपाईँलाई कसै कसै तपाईँ पाहुना बन्न जानुभयो, तपाईँलाई स्वागत गर्नुपर्ने मान्छे यसरी हात लगाएर बसेर राम्रो पो भएन हो। अर्थात् सहभागीहरू मित्रहरू, व्यक्तित्वकै हिसाबले पनि यसरी हात लक गर्नु राम्रो होइन रहेछ, बुझ्नुभयो? दुईटा कुरा गरेको छु मैले। एउटा हाम्रो व्यक्तित्व विकासको हिसाबले पनि यो हात लक गरेर बस्नु कुनै एउटा राम्रो कार्यक्रममा, औपचारिक कार्यक्रममा कोही आदरणीय व्यक्तिको अगाडि बस्दा हात लक गर्नु एउटा व्यक्तित्व विकासको हिसाबले पनि राम्रो रहेनछ। अर्को भनेको के रहेछ, सिकाइको हिसाबले पनि राम्रो रहेनछ। जस्तो हजुर कुनै एउटा कार्यक्रममा जानुभएको छ, ट्रेनिङमा जानुभएको छ, तपाईँ पनि अबदेखि उपरान्त हात लक गरेर त्यस्तो कार्यक्रममा नबस्ने। अनि तपाईँका सहभागी पनि के गरेका छन्, हात लक गरेका छन् भने उनीहरूलाई पनि सकेसम्म हात लक नगर्न भन्ने। ल है, आजको यो कार्यक्रममा म 10 मिनट बोल्छु, कसैले पनि हात लक नगर्ने, हात लक गरेको देख्यो भने खबरदार भन्न त मिलेन, तर के भन्न मिल्यो साथीहरू, ल मेरो प्रस्तुतिलाई अगाडि बढाउनु अगाडि सबैले एकचोटि ताली बजाउनुहोस् त भन्न त मिल्यो नि त। अनि मान्छेले हात लक गरेका गरे ताली बजाउन सक्छ, सक्दैन नि त। कम्तीमा ताली बजाउन हात खोल्छ नि त। जब ताली बजाउन हात खोल्छ त्यही बेलामा तपाईँले दिएको कुरा पनि मान्छेले ग्रहण गर्ने चान्स हुँदो रहेछ नि त। त्यही भएर बेला बेलामा ट्रेनरले के भन्दा रहेछन्, ताली बजाउनुहोस् भन्नुको अर्थ के रहेछ, ताली बजाउनका लागि मान्छेले हात खोल्छ, हात खोलेपछि तपाईँले दिएको कुरा मान्छेले ग्रहण गर्ने चान्स हुन्छ कि। त्यही भएर क्लियर। अर्को नै एउटा रिजन छ फेरि, तपाईँलाई ताली बजाउनुहोस् भन्नुको अर्को पनि रिजन के छ भने साथीहरू, जो मान्छेको यसरी हात लक गरेर बस्ने बानी हुन्छ नि, यो हात लक गरेर बस्ने बानी भएको मान्छेलाई भविष्यमा आर्थराइटिस हुने चान्स पनि हुन्छ कि, हड्डी खिने बिमार लाग्ने चान्स हुन्छ। हुन त हजुरहरूको हड्डी खियो भने मेरो क्लिनिकमा उपचार गर्न आउनुहुन्छ हजुर बुढेसकालमा, तर म चाहन्न नि त नि यस्ता धुरन्धर पब्लिक स्पिकरहरूको हड्डी खिएको म देख्न चाहन्छु, चाहन्न नि त। भनेको स्वास्थ्यकै दृष्टिकोणले नि हात लक गर्नु त्यति राम्रो होइन रहेछ है। यो कुरा पनि याद गर्नु होला। अझै विश्वास गर्नु भने तपाईँले यो हात लक गर्दैमा त्यस्तो हुन्छ सर भन्नुभएको, म बताउँछु तपाईँलाई कस्तो हुन्छ। कसको उदाहरण यहाँ टिचर को हुनुहुन्छ? टिचरले हात लगाउनु त, टिचर को हुनुहुन्छ? टिचर, ओके, ल ल त हाम्रो कोमल प्रसाद उपाध्याय टिचर। ल एक इक्जाम्पल मात्रै है कोमल सर, ल एउटा इक्जाम्पल। हाम्रो कोमल प्रसाद उपाध्याय सर चाहिँ जस्तो पनि हात लकमा सहभागीले तपाईँको कुरा ग्रहण गरेको हुँदैनको म एउटा लजिक दिँदैछु कि त्यो कुरा याद गर्नु है। तपाईँलाई के कुरा बताउँदैछ त बुझ्नु पऱ्यो नि हजुरले। कोमल प्रसाद उपाध्याय सरले स्कुलमा पढाउँदै हुनुहुन्थ्यो। 7 क्लासमा पढ्ने एउटा फुच्चेले के गरेछ भने आफ्नो साथीको कापी च्यातिदिएछ। अन्त जसको कापी च्यातियो उसले त कम्प्लेन गर्छ नि त कोमल सरलाई, कोमल सर मलाई त्यो उमेशले कापी च्यातियो भन्यो। अनि उमेशलाई सरले लानुभयो अफिसमा। अफिसमा लगेर उमेशलाई सम्झाउनु भयो कोमल सरले, बाबु उमेश बाबु तिमी त्यस्तो ज्ञानी, तिम्रो बाबा मम्मी कस्तो राम्रो इज्जतदार फ्यामिलीको हो तिमी, तिमीले अनि साथीको त्यसरी कापी च्यातिदिने बदमासी गर्ने हो भनेर सरले उमेशलाई 10 मिनट सम्झाउनु भयो। तर उमेश कसरी बसेको छ त कोमल सर ठ्याङ ठ्याङ त्यो यसरी उभिएछ गर्दै पटक्कै फेसमा रियलाइजेसनै छैन। सरले सम्झाउनु भयो 10 मिनट, तर उसले गल्ती नै महसुस गर्दैन बा। अनि कोमल प्रसाद उपाध्याय सरले के भन्नुहुन्छ, ए त्यो लग त्यो हात तल झार भन्नुभयो कि। अघिसम्म के त्यो सहभागीले त्यो विद्यार्थीले हात लक गरेर उभिएको थियो कि सरको अगाडि, त्यही भएर सहभागी विद्यार्थी गर्दै हान्ने गरु जस्तै गरिरहेको थियो। जब सरले त्यो हात तल झार भनेर सम्झाउनु भयो। जब सहभागीले त्यो विद्यार्थीले दुईटा हात तल झार्यो, अब जब सरले सम्झाउनु भयो, बच्चा के गर्छ? 10 मिनटसम्म गल्दै नगलेको टस्की मस नभएको बच्चा सरले हात तल झार भनेर सम्झाएपछि के गर्छ? 1 मिनटमा गर्दै रोयो। किन रोयो सर? अघि 10 मिनटसम्म उसले आफ्नो बचाउ गरेको थियो सर। तपाईँले भन्न त भन्नुभएको थियो, तर तपाईँको कुरा उसले तपाईँतिरै फर्काइदिएको थियो, आफूलाई रक्षा गरिरहेको थियो कि। जब तपाईँले हात तल झार भन्नुभयो, अब तपाईँले भनेको कुराको लागि डाइरेक्ट डाइरेक्ट के हुन्छ? प्रभाव पर्छ। त्यही भएर यसलाई के भनेको? डिफेन्सिभ पोजिसन भनिएको। तपाईँले याद गर्नुभएको छ, प्राय नेताहरूलाई पनि जब ऋषि धमलाले के गर्छन्, अलिक गाह्रो गाह्रो क्वेसन सोध्छन्, हेर्नुहोस् त नेताहरू कसरी बस्छन्, यसरी बसेको हुन्छ। जब उनीहरूको प्रशंसा गर्छन् नेताहरू के गर्छ? हात खोलेको हुन्छ। त्यस्तै तपाईँलाई पनि कसैले के भन्यो, तपाईँलाई पनि कसैले के भन्यो, केही कुरा सिकाउँदैछ, पब्लिक स्पिकिङ भनेको महत्त्वपूर्ण छ, जिन्दगीमा अगाडि बढ्नुपर्छ, ठुलो सपना देख्नुपर्छ होइन भने अझै भन्नु भने एकछिन है त, यता हेर्नु त, यदि कि हजुरलाई कि होइन, हजुरलाई यदि कसैले के भन्छ, जिन्दगीमा अगाडि बढ्नुपर्छ, किताब पढ्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, ठुलो सपना देख्नुपर्छ होइन, जिन्दगी छोटो छ, छोटो जिन्दगीलाई पनि उत्कृष्ट बनाउनुपर्छ भनेको छ भने के गर्ने हो? हात लग गर्ने हो होइन, हात खोलेर सुन्नुपर्छ, यस सपना देख्नुपर्छ, प्रगति गर्नुपर्छ, मेहनत गर्नुपर्छ, देशको नाम राख्नुपर्छ भनेर हात खोलेर सुन्ने। तर कसैले के भन्यो, त्यस्तो किताब पढेर नै हुन्छ, त्यो जागरण एकाडेमीको ट्रेनिङ लिएर पनि हुन्छ, ठुलो सपना देखेर हुन्छ, केही हुँदैन, देश त खत्तम भयो भन्ने भनेको छ कसैले भने के गर्ने? यसरी हात लग गरेर बस्ने। किनकि त्यो नेगेटिभ कुरा छैन, नेगेटिभ कुरा उतिरै फिर्ता फिर्ता गएको हुन्छ कि हुँदैन? यदि कसैले नेगेटिभ कुरा गर्दैछ भने यसो गरिदिनुहोस्, कसैले राम्रो कुरा गर्दैछ भने हात खोलिदिनुहोस् कि रियल भनेको हो कि। तपाईँलाई कसैले तिमी त खत्तम भयो, तिमी त अगाडि बढ्नै सक्दैन, तिमी खत्तम, तिमी खराब, तिमी जिन्दगीमा अगाडि बढ्न सक्दैनौ भन्दै भने यसो गर्नुहोस्, उसले तपाईँलाई भनेको हुन्छ, उतैतिर फिर्ता हुन्छ। जब तपाईँलाई उसले राम्रो कुरा गरेको छ भने हात खोल्ने, हात खोल्दाखेरि के हुन्छ, उसले गरेको कुराको डाइरेक्ट तपाईँमा प्रभाव पर्छ। ल मजा आयो, मजा आयो, रियल हो कि यो बडी ल्याङ्ग्वेजमा यस्तो हुन्छ नि त, बडी ल्याङ्ग्वेज भन्छ नि, हाम्रो शब्दभन्दा अगाडि के आएको थियो, बडीको शरीरको हावभाव, एक्सप्रेसन, यो चिज है। ओके ओके, अब अर्को चिज भनेको के हो भने मित्रहरू, भनेपछि हजुरले बुझ्नुभयो ट्रेनरले बेला बेलामा ताली बजाएको किन भन्दा रहेछन्को लजिक बुझ्नुभयो। ल अब एकचोटि वरिपरि हल्ला नगर्ने साथीले साउन्ड गर्नु त। ल जयराम सर निद्रा लाग्यो, ल साउन्ड गरौँ हजुर, वरिपरि हल्ला नगर्ने साथीले साउन्ड गरौँ। ल अब एउटा गेम खेलौँ। ल अब गेम खेल्ने है त। गेमको नियम के रहेछ, मैले जे भन्छु तपाईँले पनि त्यही भन्ने है। ल सुरु गरौँ। एकादेशमा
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 एक मेहनती किसान थियो।
एक मेहनती किसान थियो।
एक मेहनती किसान थियो।
त्यो किसान की
त्यो किसान
किसान की
अत्यन्तै राम्री श्रीमती थिए।
अत्यन्तै राम्री श्रीमती थिए।
श्रीमती थिए।
श्रीमतीका कोखबाट
कोखबाट
चारवटा छोराछोरी जन्मेका थिए।
चारवटा छोराछोरी जन्मेका थिए।
चारवटा छोराछोरी जन्मेका थिए।
कतिवटा छोराछोरी?
चारवटा।
चार।
तपाईँले यति छिटो आफ्नो ड्युटी बिर्सिनु रहेछ। खेलको नियम के थियो? मैले जे भन्छु त्यही भन्नुहोस् भने होइन र उत्तर दिएर भन्नु। तपाईँले पनि कतिवटा छोराछोरी भन्ने होइन हो। अब तपाईँले हाँस्नुभयो नि, त्यस्तै हलमा पनि हाँसो हुन्छ है, यति छिटो मान्छेले बिर्सिँदो रहेछ नि त। हो, त्यही भएर तपाईँहरूले पनि बेला बेलामा ताली बजाउनुहोस् भन्नुको कारण के हो, तपाईँहरू पनि बेला बेलामा बिर्सिनुहुन्छ, त्यही भएर बिर्सिनुहुन्छ भयो कि भनेर मैले सम्झाइराखेको ल भन्ने स्वाभाविकलाई बुझ्नुभयो। हो यसरी गर्ने। ओके ल अब म कसलाई अगाडि ल्याउँछु भन्नु चाहिँ यहाँ एकजनालाई अगाडि ल्याउँछु नि त मैले। ल ए ल रत्ना म्यामलाई ल्याइदिउँ, रत्ना म्यामको हल्ला चाहिँ क्या जस्तो लाग्यो। ल हाम्रो दिपेश सरलाई ल्याउँछु है त अगाडि। दिपेश सर अगाडि ल्याएँ, एउटा गेम खेल्नु पऱ्यो। ल वरिपरि हो नोइज के अरे नोइज, अब सबैले साउन्ड अफ गर्नु त साथीहरू, सबैले साउन्ड अफ गर्ने, सबैले साउन्ड अफ गर्ने। दिपेश सर साउन्ड अन गर्नु पऱ्यो मेरो हजुर। ल ठिक छ, के हुँदैन, हजुरको साउन्ड आउँदैन दिपेश सर, हजुरको साउन्ड आएको छैन। हेलो भनिसक्यो त दिपेश सर एकचोटि।
हेलो।
गुड। ल सर, हाम्रो यो दिपेश कर्माचार्य सर र मेरो गेम हो, तर हामी दुईजना गेम खेले पनि यो गेम चाहिँ तपाईँहरूको पनि हो। तपाईँले पनि कुनै कार्यक्रम चलाउँदै हुनुहुन्छ, वर्कसप चलाउँदै हुनुहुन्छ भने यो गेम खेलाउनलाई रमाइलो हुन्छ कि है, रोचक हुन्छ। एकछिन सहभागीलाई हँसाएपछि के हुन्छ, तपाईँले आफ्नो प्रस्तुति दिँदाखेरि तपाईँको कुरा मान्छेले लिन्छ कि, किनभने जो मान्छेले तपाईँलाई हँसाउँछ नि, हँसाउने मान्छेलाई तपाईँले एकदम छिटो ट्रस्ट गर्नुहुन्छ नि होइन। त्यस्तै ल एउटा गेम खेल्छौँ। हाम्रो दिपेश कर्माचार्य सरसँग म एउटा गेम खेल्छु। यो दिपेश सर हजुर त इन्जिनियर साहब होइन, अब हजुर यत्रो इन्जिनियर बन्दाखेरि चाहिँ हजुर त विभिन्न जाँच दिनुभयो नि, इक्जाम दिनुभयो नि सर होइन। त्यो इक्जाममा के हुन्थ्यो, हजुरले सही उत्तर दिनुभयो भने अङ्क आउँथ्यो, गलत उत्तर दिनुहुन्थ्यो भने अङ्क आउँदैन थियो, माइनस हुन्थ्यो होइन सर। हो त्यस्तै म अब सरलाई प्रश्न सोध्छु। जस्तो उदाहरणको लागि म दिपेश सरलाई सोध्छु, सर यो के हो भन्छु, यो त चस्मा हो नि सर होइन। सरले यसलाई चस्मा हो भन्नु भएन कि सर त्यो त सेलरोटी हो भनिदिनु पर्ने। जे सोध्छु त्यसको उल्टो जवाफ दिनु पर्यो। सही जवाफ दियो भने सरको अङ्क घट्ने, गलत जवाफ दियो भने सरको अङ्क बढ्ने। पहिला गेम खेल्नु भएको छ सर? छैन नि त होइन सर। ल ल म पाँचवटा प्रश्न सोध्नेछु दिपेश सरलाई। दिपेश कर्माचार्य सरलाई मैले पाँचवटा प्रश्न सोध्नेछु, प्रत्येकको उल्टो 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 जवाफ दिने। सही जवाफ दियो भने सरको अङ्क घट्ने, उल्टो जवाफ दिए सरको अङ्क बढ्ने। ठिक छ सर। ल मैले पाँचवटा क्वेसन सोध्छु, अझै पनि बुझ्दैन म अर्को इक्जाम्पल दिन्छु। जस्तो सरलाई मैले सोध्छु, सर यो के हो भन्छु होइन, यो त डायरी हो नि सर होइन। सरले के भन्नुभयो, त्यो त घाँस हो भन्नुभयो कि जे सोध्छु यसको उल्टो जवाफ दिनु पर्छ। धेरै सोच्न नि पाइँदैन, फेरि धेरै सोच्न नि पाइँदैन, फ्याट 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 है त। रेडी हुन्छ सर?
रेडी।
छु भन्दा एकचोटि आवाजै बोल्नुहोस् त।
रेडी छु एकदम।
रेडी हुनुहुन्छ? ल, एकदम छिटो, धेरै सोच्न चाहिँ पाइँदैन है, फ्याट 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 जवाफ दिनुपर्छ ल।
ठिक छ।
ल ओके, पाँचवटा क्वेसन सोध्दैछु। ओके, दिपेश कर्माचार्य सर, यो के हो?
ल्यापटप।
दिपेश कर्माचार्य सर, यो के हो?
बुक।
ओके, दिपेश सर, यो के हो?
पेन्सिल।
मैले बिर्सेँ, कतिवटा क्वेसन सोधेँ?
10वटा।
यसमा धेरैजना झुकिन्छन् र धेरैले के भन्छन्, तिनवटा भन्छन् कि साथीहरू है। हो, अनि रमाइलो हुन्छ त्यहाँनिर है त। सर चाहिँ एकदम ध्यान दिनुभयो, गुड। भनेपछि यसको अर्थ के हो? सहभागीको एटेन्सन चेक गरेको कि सहभागी चाहिँ कतिको ध्यान दिएका छन् भनेर चेक गर्नका लागि यो गेम खेलाउन सकिन्छ। बडो रमाइलो हुन्छ। तपाईँको फिजिकल कार्यक्रमहरूमा गराउनु होला, एकदम रमाइलो हुन्छ, रोचक हुन्छ है त। यसरी भनेपछि अहिलेसम्म मैले तपाईँलाई यो जे गराइराखेको छु नि साथीहरू, मैले अहिलेसम्म जे गराइराखेको छु यो भनेको के हो भने फलामलाई भन्न मोडेर हतियार बनाउनका लागि चिसो फलाम ठोकेर हुन्छ हुँदैन कि। फलामलाई हामीले हतियार बनाएर आकार दिनका लागि पहिला त्यो फलाम तताउनुपर्छ। त्यस्तै सहभागीलाई पनि तपाईँले तपाईँको कुरा बुझाउनु छ भने, तपाईँले सहभागीलाई आफ्नो तरिकाले चाहिँ कन्भिन्स गर्नु छ भने पहिला सहभागीलाई तताउनुपर्छ कि उनीहरूलाई वार्मअप गराउनु पर्यो, उनीहरूको चाहिँ मन जित्नु पर्यो। त्यति मात्रै होइन, अर्को कुरा भनेको तपाईँ हामीले खेतबारीमा बिउ छरेर मात्र हुँदैन, पहिला खनजोत गर्नुपर्छ नि त, अनि बल्ल बिउ छर्नुपर्छ। त्यस्तै सहभागी जो सुन्नेवालाहरूलाई सुन्नका लागि तयार पारेपछि बल्ल हामी के गर्न सक्छौँ, आफू बोल्ने हो। यही कुरा मैले तपाईँलाई बुझाउन खोजेको हो। ल हजुर, ल ओके, ल त्यसो भने हामी कहाँ गयौँ? यहाँ गयौँ। तपाईँको सिलेबस अन्तर्गत के के सकियो त? ल कपिल सर, ल भनिदिनुहोस् है, यहाँ भन्नु पऱ्यो, मलाई सहयोग चाहियो। ऱ्यापो बिल्डिङ हजुरलाई हामीले गरिसक्यौँ होइन? मास्टर अफ सेरेमोनिज भनेको कार्यक्रम सञ्चालन गर्ने तरिका सिकिसक्यौँ हामीले हिजो अस्ति। ग्लोसोफोबिया गयो समेतज्यू?
गएको छैन सर, बाँकी छ।
गएको छैन? ओके, ल स्टोरी टेलिङ गयो?
छैन सर, बाँकी छ।
अलि उच्च स्वरमा बोल्नु न सर, आवाज सुनिएन।
बाँकी छ सर, स्टोरी टेलिङ पनि बाँकी छ।
बाँकी छ, गुड। यो पनि बाँकी छ, यो बाँकी छ। ल आज मैले तपाईँहरूलाई के के कभर गर्छु भने मित्रहरू, तपाईँलाई मैले यो 7 नम्बर दिन्छु, यो दिन्छु, अनि त्यसपछि अनि यसको अलिअलि कुराहरू आउँछ, अनि यसको नि अलिअलि कुराहरू आउँछ है त। ठिक छ हजुर। ल अनि तपाईँहरूलाई यो स्टोरी टेलिङ भन्ने टपिक कुनै दिन हुन्छ, भोलि पर्सितिर हुन्छ, अनि टाइप्स अफ स्पिच भनेर यो कुराहरू कभर हुन्छ, कम्युनिकेसन स्किल भन्ने यो चिज हुन्छ। भनेपछि हामीले कहाँ छौँ, कुन बिन्दुमा छौँ भन्ने त थाहा हुनु पऱ्यो नि त भनेर मैले यो चिज देखाएको है। ल ओके, ल अनि भिडियोहरू साथीले पठाउनु भएको छ कि छैन? पठाउनु भएको छैन हजुरहरूले होइन? भिडियोहरू होमवर्कहरू आइराखेको छ कपिल सर?
आज 3 जनाको मात्रै आएको छ, त्यो पनि एउटा चाहिँ अलिक ढिला ढिला आएको छ।
ए कसले भिडियो नपठाउनु चाहिँ को हो त? अनि भिडियो कसले पठाउनु भएन त आज? दिपेश सरले। अनि अरू? ल हुन्छ, यो भिडियो नपठाउनुलाई हामीले दिने डायलग के छ अरे? ल पुरानो साथीहरूलाई भन्नु त, भिडियो नपठाउनुलाई हामीले के भन्छौँ अरे? ल भनिदिनु भनिदिनु एकजनाले। खै भनिदिनु न, खै कता जानुभयो?
नपठाए नपठाउनु, पैसा पठाइहाल्नु भयो।
पैसा पठाइहाल्नु भयो कि होइन? त्यही हो, पैसा पठाइहाल्नु भयो कि भिडियो नपठाए त हामीलाई सुख भयो। अब तपाईँले भिडियो पठाए त्यो भिडियोमा फिडब्याक दिनु पर्थ्यो होइन, कति धेरै समय खर्च हुन्थ्यो हाम्रो। भिडियो नपठाए त आनन्द भयो हामीलाई, ठिकै छ। अब पैसा पठाउने, भिडियो नपठाउनेलाई त है के भन्नु त, पठाउनुपर्छ है साथीहरू, भिडियो पठाउनुहोस् है, भिडियो पठाउनुपर्छ। अनि यो मैले यो भिडियो पठाउने कुरामा पनि धेरैचोटि तपाईँहरूलाई भनेको छु नि, तपाईँहरूले जस्तो क्यामेरा फेस गर्न सक्नु भनेको धेरै ठुलो कुरा हो कि। जस्तो हेर्नु त, एउटा भनिदिइहाल्नु तपाईँलाई। ल यो मैले अस्तिको पनि भने जस्तो लाग्छ, तैपनि म फेरि दोहोऱ्याइदिन्छु, तपाईँलाई अन्यत्र पनि काम लाग्छ है त। तपाईँहरूलाई हामीले जागरण एकेडेमीमा भिडियो पठाउनुहोस्, भिडियो पठाउनुहोस् भनेर साह्रै धेरै भन्नको कारण केवल तपाईँलाई बोल्नका लागि मात्रै भनिएको होइन कि। भिडियो पठाउनुहोस् भन्नको कारण के हो भने जब तपाईँले भिडियो बनाउनुहुन्छ नि, भिडियो बनाएपछि कुनमा पठाउनु पर्छ? ल ल ल डम्बर सर यता हेर्छु हो, त्यही भएर अनि त्यो क्लासमा एकदम अलि एलर्ट हुनुपर्छ भनेको सर। ल हजुर ग्रुपमै जोडिनु भएको छ नि जस्तो डम्बर सर। ल अब हजुरलाई मैले यसको उत्तर दिँदैछु, अब चाहिँ ध्यान दिएर सुन्नुहोस् होला है सर। डम्बर रोकाया सरले यता स्क्रिनमा हेरिसक्यो त सर, स्क्रिन देख्नु भएको छ डम्बर सर? साउन्ड अन गरिसक्यो एकछिन, डम्बर सरले साउन्ड अन गरिसक्यो होला, खै त बोलेको अनि डम्बर सर हो, स्याबास, गुड। डम्बर सरले स्क्रिनमा के देख्नु भएको सर? के देख्नु भएको छ? एकजना मान्छेको नाम देख्नुभयो?
देखेँ सर।
देख्नुभयो, गुड। आजको यो कक्षा 9 बजे सकिएपछि डम्बर सरले के गर्नु पर्यो भने यो मान्छेलाई फेसबुकमा खोजेर सर मलाई ग्रुपमा जोड्नु होला भनेर मेसेज गरिदिन्छु न ल।
Okay sir.
हो, त्यसरी गरेपछि अनि ग्रुपमा जोड्नुपर्छ नि त, नि ग्रुपमै जोडिसकेको छैन हजुर, ग्रुपमा जोड्नुपर्छ। हजुरले यति गरेर मेसेज गर्छु, मैले ग्रुपमा जोड्छु, त्यसपछि भिडियो कहाँ कहाँ पठाउनु रहेछ त्यहीँबाट थाहा हुन्छ सर है। ल ओके, अघि मैले भने तपाईँहरूलाई भिडियो बनाउन यति धेरै ताकेता हामी किन लगाउँछौँ त, किन ताकेता गर्छौँ, यसको म लजिक बताउँछु तपाईँहरूलाई।
डाक्टर म्याक्सवेल माल्स भन्ने एकजना प्लास्टिक सर्जन हुनुहुन्थ्यो कि। प्लास्टिक सर्जनले के गर्छ मित्रहरू? प्लास्टिक सर्जनले अनुहारमा भएको चाया पोतो अथवा भनौँ अनुहार बिग्रिएको, खत लागेको अथवा भनौँ अनुहारलाई आगोले जलेका, तेजाबले जलेकाहरूको अनुहारलाई प्लास्टिक सर्जरी गरेर नयाँ सुन्दर अनुहार दिने काम गर्छ प्लास्टिक सर्जनले। अनि डाक्टर म्याक्सवेल माल्सले जिन्दगीभरि नै के गर्नुभयो? प्लास्टिक सर्जरी गरेर धेरै बिग्रेका अनुहारलाई राम्रो बनाइदिनु भयो कि। ओठ फाटेका, तालु फाटेका, होइन, अनुहार बिग्रेकाहरूको, दुर्घटना यावतमा परेर अनुहार बिग्रेकाहरूलाई उहाँले प्लास्टिक सर्जरी गरेर नयाँ अनुहार दिने काम गर्नुभयो। जब उहाँले प्लास्टिक सर्जरी गरेर नयाँ अनुहार दिनुभयो नि, त्यसपछि के भयो थाहा छ म्याडम? नयाँ अनुहार पाउँदा बित्तिकै मान्छेको जिन्दगी के, नयाँ अनुहार पायो, नयाँ अनुहार पाउँदा बित्तिकै प्लास्टिक सर्जरी गरेर अनुहार चेन्ज हुँदा बित्तिकै लाइफै चेन्ज भयो कि, होइन। पहिले चाहिँ बिजनेस डुबेको बिजनेस राम्रो हुन थाल्यो, पहिला जागिर नपाएको जागिर राम्रो हुन थाल्यो, पहिला पारिवारिक जिन्दगी राम्रो नभएको पारिवारिक जीवन राम्रो हुन थाल्यो। मान्छेको अनुहार सुन्दर बनाइदिएपछि त जिन्दगी पनि सुन्दर भएपछि डाक्टर म्याक्सवेल माल्सलाई के लाग्यो थाहा छ? आमै नि, मान्छे सफल हुने त अनुहार राम्रो भएर पो रहेछ, मान्छेको अनुहार राम्रो भएपछि त जिन्दगी राम्रो आफै हुँदो रहेछ भन्न भन्न आँट्नु भएको थियो। तर एउटा कुराले उहाँलाई टाउको दुखाइ भएको थियो कि। के कुरा थाहा छ हजुरलाई? त्यो एउटा कुरा के थियो भने उहाँले प्लास्टिक सर्जरी गरेर नयाँ अनुहार दिएका 95% मान्छेको मात्रै सकारात्मक ढङ्गले परिवर्तन भएको थियो कि, तर 5% मान्छेको जिन्दगी चाहिँ अनुहारै बदले पनि जिन्दगी चाहिँ उस्ताको उस्तै जस्ताको तस्तै थियो कि। अनि उहाँलाई लाग्यो अरे यो 95% मान्छे चाहिँ अनुहार बदलेपछि जिन्दगी बदलियो राम्रो ढङ्गले, तर यो 5%को चाहिँ प्लास्टिक सर्जरीमा यिनीहरूलाई राम्रो अनुहार दिएँ तैपनि यिनीहरूको जिन्दगी किन बदलिएन भनेर त्यो 5%लाई हेर्नुभयो। त्यसपछि उहाँ के निष्कर्षमा पुग्नुभयो थाहा छ? अनुहार बदलिए पनि जो चाहिँ 95% मान्छे थियो जसको अनुहार बदलेर जिन्दगी बदलिएको थियो नि, उनीहरूले यस्तो सोचेका रहेछन् कि म पुरानो मान्छे होइन, मेरो नयाँ अनुहार भइसक्यो, अब मान्छेले मलाई मन पराउँछन्, अब म पहिलाको जस्तो छैन, अहिले म सुन्दर भइसकेँ भनेर अनुहार मात्रै बदलिएको रहन्छ। 95% मान्छेको सोच पनि बदलिएको रहेछ। तर जो 5% छन् नि, उनीहरूले चाहिँ के सोच्दो रहेछ भने के गर्नु, अनुहार बदलेर मात्रै के गर्नु, मान्छे त म त्यही त हो नि, अरूले मलाई हेला गरेकै त हो नि, धोका त दिएकै हो नि, होइन, ऋण त नपत्याएकै हो नि विगतमा, म त यस्तै फुटेको जिन्दगी भनेर त्यो 5%ले के गर्छ, अनुहार बदले पनि सोच चाहिँ पुरानै राखेको रहेछ कि। यसरी अनुहार चाहिँ नयाँ तर सोच पुरानै भएको हुनाले त्यो 5%को जिन्दगी चाहिँ बदलिएको रहन्छ कि। त्यसपछि डाक्टर म्याक्सवेल माल्सले एउटा किताब लेख्नु भएको छ, कोमल सर किनेर पढ्छ है। यो किताबको नाम रहेछ मित्रहरू, हेर्नुहोस् त, डाक्टर म्याक्सवेल माल्सले लेख्नुभएको एउटा किताबको नाम हो साइको साइबरनेटिक्स। हेर्नुहोस् त, किताबको नाम नै खतरा छ नि त, साइको साइबरनेटिक्स हो। डाक्टर म्याक्सवेल माल्स जो प्लास्टिक सर्जन हुनुहुन्छ, उहाँले एउटा किताब लेख्नुभयो, त्यो किताबको नाम हो साइको साइबरनेटिक्स। यो साइको साइबरनेटिक्समा उहाँले के लेख्नु भएको छ, मान्छेले आफैप्रति कस्तो सोच राख्छ, आफैलाई हेर्ने दृष्टिकोणबाट मान्छेको जिन्दगी कस्तो हुन्छ भन्ने कुरा निर्भर गर्छ भन्ने विषयमा बहुत राम्रोसँग लेखिएको छ यो किताब। मित्रहरू, जिन्दगीमा कुनै पनि किताब नपढे पनि एकचोटि यो साइको साइबरनेटिक्स भन्ने किताब यो ताराजीले भनेको थिए, एकचोटि किनेर पढिदिउँ भनेर पढ्नुहोस् त, तपाईँलाई चौकाने, तपाईँको सोचलाई यसले एकदमै बढोत्तरी प्रोग्रेसिभ ढङ्गले चेन्ज गरिदिन्छ। कतिजनाले पढ्नु भएको छ यो किताब साथीहरू? एकचोटि पढ्नु होला ल। अनि यो किताबले हजुर हामीलाई के गर्छ, आफूलाई प्रेम गर्न सिकाउँछ, आफैप्रतिको दृष्टिकोण चेन्ज गर्न सिकाउँछ। र अर्को कुरा यता हेर्नुहोस् त, तपाईँलाई हामीले जागरण लेख्नेमा भिडियो बनाउनुहोस्, भिडियो बनाउनुहोस् भनेको किन हो थाहा छ? कहिलेकाहीँ तपाईँले यसो सेल्फी खिच्नुहुन्छ नि होइन म्याडम, सेल्फी खिच्दाखेरि तपाईँले तिनै तिनै केही फोटो डिलिट गर्नुहुन्छ, थाहा छ, सरले पनि डिलिट गर्नुभएको थियो अस्ति। तपाईँले सेल्फी खिच्नुहुन्छ आफ्नो र केही फोटो डिलिट गर्नुहुन्छ, तर तपाईँलाई थाहा छ जुन जुन फोटो डिलिट गर्नु पनि खासमा तपाईँ त्यस्तै हुनुहुन्छ कि, खासमा तपाईँ त्यस्तै हुनुहुन्छ। भन्न खोजेको कुरा के भन्छ साथीहरू, हामीलाई आफू जस्तो त मनै पर्दैन कि, हामीलाई के हुन्छ, हामी नेक्स्ट भन्न खोजेको कुरा के हो भने मित्रहरू, आफूलाई स्वीकार गर्नुपर्छ, आफूलाई एक्सेप्ट गर्नुपर्छ कि तपाईँ जस्तो हुनुहुन्छ त्यो कुरामा गौरव गर्नुपर्छ। एउटा भनाइ छ नि त, कोही आफ्नो रूपप्रति गर्व गर्नुहोस्, आफ्नो रूपप्रति गर्व गर्नुहोस्। कोही काले हुन्छ, कोही गोरे हुन्छ, कोही चुच्चे हुन्छ, कोही थेप्चे हुन्छ, कोही अग्ले हुन्छ, कोही होचे हुन्छ, ठ्याक्कै नापेको जस्तो त खेलौना पो हुन्छ। जसले जे भनोस् तपाईँ सुन्दर हुनुहुन्छ, किनकि तपाईँ भिन्न हुनुहुन्छ। भिन्नता नै एक अनुपम सुन्दरता हो। ठ्याक्कै नापेको जस्तो चाहिँ के हुन्छ, पुतला चाहिँ हुन्छ कि, त्यो पुतला हुँदैन, पुतला हुन्छ भन्छ नि खेलौना, कि खेलौना चाहिँ ठ्याक्कै नापे जस्तो हुन्छ, तर मान्छे त कहाँ जस्तो नापे जस्तो हुन्छ त। अनि हामी त ईश्वरको संरचना हो नि त, ईश्वरको रचना हो। त्यही भएर मित्रहरू, तपाईँ जस्तो हुनुहुन्छ ह्याप्पी हुनुपर्छ, खुसी हुनुपर्छ र आफूमा प्राउड फिल गर्नुपर्छ, किनकि तपाईँको थोपडा भनेको तपाईँको उपलब्धि होइन कि, त्यो त भगवान्को then हो नि त, अनि प्रकृतिले बनाइदिएको हो नि त। अनि प्रकृति परमेश्वरको सिर्जनामा चाहिँ तपाईँले कम्प्लेन गर्ने त गर्ने होइन। तपाईँले भिडियो बनाउँदाखेरि के गर्ने हो, टक्क आफूलाई स्वीकार गर्ने हो। भिडियो आफूलाई जब तपाईँले भिडियो बनाउनुहुन्छ नि त्यो गरेर तपाईँले आफ्नो फेस हेर्नुहुन्छ, आफ्नो बोली हेर्नुहुन्छ। तपाईँ हेर्नुहुन्छ आफू बोल्नुहुन्छ, तपाईँलाई आफ्नै बोली मन पर्दैन। ए बाबा, तपाईँलाई आफ्नै बोली मन पर्दैन भने दुनियाँले चाहिँ तपाईँको बोली मन पराउने ठेक्का ल्यायो। तपाईँ भिडियो बनाउनुहुन्छ, तपाईँलाई आफ्नै भिडियो मन पर्दैन, आफ्नै अनुहार मन पर्दैन, तपाईँलाई आफ्नै अनुहार मन पर्दैन, दुनियाँले ठेक्का ल्यायो तपाईँको अनुहार मन पराउन। त्यही भएर साथी हो, एटलिस्ट यो संसारमा तपाईँ एकजनाले त आफूलाई मन पराउनु न हो। जब तपाईँले आफूलाई मन पराउन सुरु गर्नुहुन्छ अनि बल्ल अरूले मन पराउन सुरु गर्छ कि हो। त्यही भएर क्यामेरा फेस गर्नुहोस् भनेको, त्यही भएर भिडियो बनाउनुहोस् भनेको। जब तपाईँ भिडियो बनाएर क्यामेरा फेस गर्न पनि आँट चाहिन्छ कि साथी, बुझ्नुभयो? क्यामेरामा बोल्न पनि आँट चाहिन्छ। यसले तपाईँको कन्फिडेन्स बढाइदिन्छ, यसले तपाईँलाई आफूलाई स्वीकार गर्न, आफूलाई एक्सेप्ट गर्न सिकाउँछ, आत्मविश्वास बढाइदिन्छ। त्यही भएर हजुरलाई हामीले के भनेको क्यामेरा फेस गर्नुहोस्, भिडियो बनाउनुहोस्। भिडियो बनाउनकै लागि बनाउने होइन कि त्यसले के गर्छ, तपाईँको आत्मविश्वास बढाइदिएको हुन्छ, तपाईँलाई आफैलाई एक्सेप्ट गर्न सिकाएको हुन्छ। ल भिडियो बनाउनु होला, ल नबनाए नबनाउनु के गरौँ त, यति भन्दा पनि बनाउनु भने त के गरौँ त, होइन, बनाउनुपर्छ क्या। त्यसले के गर्छ, आत्मविश्वास बढाइदिएको हुन्छ है। ओके, ल भनेपछि यति कुराबाट हजुरले के गर्नुभयो, किताब पढ्नुपर्ने रहेछ भन्ने पनि अलिकति तपाईँलाई हौसला भयो, अनि त्यसपछि भिडियो बनाउने कुरा पनि भयो। अब हजुरहरूलाई मैले अस्ति एउटा कुरा भनेको थिएँ नि साथीहरू, फर्स्ट डे पहिलो दिन मैले हजुरलाई के भनेको थिएँ भने साथीहरू, तपाईँहरू बोल्न आउनु भएको छ, पब्लिक स्पिकरले पढ्नु के अरे बोल्नु सुन्नुपर्छ भनेको थिएँ हजुरलाई होइन। फर्स्ट डे मैले के भने पब्लिक स्पिकरले सुन्नुपर्छ भने। अब आज म अर्को कुरा भन्छु, पब्लिक स्पिकरले के गर्नुपर्छ, पढ्नुपर्छ। तपाईँले सोध्नुभयो मलाई, तारा सर हजुरले यतिका ठुल्ठुलो मासको अगाडि बोल्नुहुन्छ, झन्डै 16 वर्षदेखि नै ठुलो ठुलो मासको अगाडि बोल्दै भनौँ न पब्लिक सिकाउँदै आउनु भएको छ, तपाईँ ठुलो ठुलो 2500 2000 मान्छेको अगाडि पनि निर्धक्कसँग घन्टौँसम्म धारा प्रवाह बोल्नुको राज के हो, जनता जान्न चाहन्छ भनेर हजुरले सोध्नुभयो भने तपाईँलाई बताइदिउँ म घन्टौँसम्म बोल्न सक्नुको राज के हो बताइदिउँ। दुईवटा कान यस्तो गर्नुहोस् अनि बल्ल बताउँछु। म गनी गनिकन मेरो क्षेत्रका 2200 भन्दा बढी पुस्तकहरू पढेको छु कि तपाईँले पनि गनी गनिकन पुस्तकहरू पढ्नुहोस्, धेरै पुस्तक पढ्नुहोस्, तपाईँ बोल्न सक्नुहुन्छ। भनेपछि थाहा पाउनुभयो के गर्नुपर्ने छ साथीहरू, पब्लिक स्पिकिङका लागि के गर्नुपर्ने छ, पढ्नुपर्ने छ। कतिजनालाई थाहा पाउनुभयो यो कुरा, हात हल्लाउनु त। पब्लिक स्पिकर बनाउनको लागि पढ्नुभएको छ? ल हजुरले कति तिर्नु भएको अरे फी यहाँ क्लास लिनको लागि? 5000 रुपियाँ होइन? हो, 5000 रुपियाँ तिर्नु भएको थियो, 4500को ज्ञान चाहिँ भइसक्यो है त, यहाँ यो ज्ञान 4500को। ल अब बाँकी 500को मात्रै ज्ञान बाँकी छ सिक्न। यति महत्त्वपूर्ण कुरा हो कि पढ्ने भन्ने कुरा। ल त्यही भएर साथीहरू जे होस् मैले यो मजाकै गरेर पनि के भन्न खोजेको नि, रिडिङ हेबिट भनेको त्यति महत्त्वपूर्ण छ कि पब्लिक स्पिकरका लागि, तपाईँ बोल्नका लागि। किनभने जब तपाईँ पढ्नुहुन्छ नि रत्ना चौधरी म्याम, जब तपाईँ पढ्नुहुन्छ, पढ्दाखेरि तपाईँको भाषा विकास हुन्छ। जब तपाईँ पढ्नुहुन्छ, पढेपछि तपाईँको आत्मविश्वास विकास हुन्छ। जब तपाईँ पढ्नुहुन्छ, पढेपछि तपाईँको शब्द भण्डार बढ्छ। जब तपाईँले पढ्नुहुन्छ, पढेपछि तपाईँसँग बोल्ने म्याटर मसला जम्मा हुन्छ, अनि बोल्न सकिन्छ नि त है। त्यही भएर बोल्नका लागि पढ्नुपर्छ भनेको। अनि हाम्रो अमर प्रसाद जोशी सरले के भन्नु थाहा छ, होइन नि सर म त पढ्न त पढ्छु नि सर, तर तैपनि बोल्न सक्दिनँ। ओके, अब पढ्न त पढ्छु सर, तैपनि बोल्न सक्नुहुन्न भने कतै तपाईँ बोल्दै गर्दा हात नचलाइकन बोल्नुहुन्छ कि त? हो, हात स्थिर राखेर बोल्यो भने पनि के हुन्छ, तपाईँसँग शब्द भण्डार छ पर्याप्त, बोल्ने मसला भइकन पनि यदि बोल्दै गर्दा हात चलाइएन भने पनि हाम्रो के हुन्छ, बोल्न नसकिने हुन्छ कि। अब यो मात्रै पनि फ्याक्टर होइन कि, तर एउटा कारण यो पनि हुनसक्छ भने फेरि त्यही कुरा म त हात पनि चलाउँछु नभन्नु भनेको, हात भन्न खोजेको कुरा के हो भने यो हातको चालले पनि म्याटर गर्छ कि। त्यही भएर कुमार प्रसाद भाइ चाहिँ के गर्नु पर्यो, हात लगाउन भएन, अलि न्यानो ज्याकेट लाउनुपर्छ होला है त, न्यानो ज्याकेट लाउनु पर्यो। गुड, ओके। ल एनिवे मजाक गरेको छ है, हाम्रो बानी नै छ नि त त्यो हात लगाउने, त्यही भएर सकेसम्म क्लासमा बस्दाखेरि चाहिँ हात चाहिँ नगर्नु एउटा बानी हो, मेरो पनि बानी थियो त, आजकल मैले छोडेँ। ओके, भनेपछि अब हातको चाल थाहा पाएँ हामीले होइन। अब हातको चाल चाहिँ कसलाई पढाउने खै, ल है हाम्रो इन्टर्न साथीलाई दिउँ जस्तो लाग्यो, कसलाई दिन्छु है मैले। ल हामी कहाँ कुन निष्कर्षमा छौँ तपाईँले थाहा पाउनु भएको छ नि साथीहरू, हामी बोल्दै गर्दा के गर्नुपर्ने छ, हात चलाएर बोल्नुपर्छ भनेर मैले हजुरलाई शनिबारको कक्षामा नि अलिअलि त भनेको थिएँ होइन। ल अब हात चलाउँदा कसरी चलाउनुपर्छ त, ल कसलाई दिउँ अलिअलि त। ल हाम्रो अमर सर, ल हजुरले भन्नुभयो अमर प्रसाद जोशी, ल हात चलाउनुपर्छ, ल कसरी, ल तपाईँले पढाउनु त अमर सरलाई एकचोटि, साथीहरूलाई केही भूमिका बाँध्नु पर्दैन, यो पोइन्टहरू जे जे जान्नु भएको छ त्यो हजुरले जति सम्झिनु भएको छ त्यति गर्नु। ल अमर सर, ल ल ल हाम्रो अमर सरले भन्नु तपाईँलाई पढाउनुहुन्छ है, सुनौँ अमर सरको कुरा। ल अमर प्रसाद जोशी, ल यो पोइन्टहरू अब हामीले अस्तिको हातको चालको क्लासमा त बस्नु भएको थियो त तपाईँ होइन?
बोल्ने भनेको सर हो।
साथीलाई पढाउनु, हातको चाल पढाउनुहोस्।
यो पढ्ने भनेको कि के भने?
पढाउने भनेको, पढ्न त जसले पनि सक्छ नि।
ए यो ठिक छ। धन्यवाद आदरणीय गुरु, मोटिभेसनल स्पिकर, ट्रेनर। परिवर्तन चाहने हो भने पहिले आफू परिवर्तन हुनुपर्छ। नमस्कार, म अमर प्रसाद जोशी, स्थायी ठेगाना कमल बजार नगरपालिका 7 अछाम। पेसाले म निजामती कर्मचारी र यो public speaking and personality development ट्रेनिङको 222औँ ग्रुपको प्रशिक्षार्थी।
ल, अब हातको चालमा सिधै जानुभयो, पोइन्टमै जानुहोस् सर, लास्ट पोइन्टमै जानु।
आज यो बडी ल्याङ्ग्वेज खासै मैले प्राय
अनि यो क्लासमा तपाईँ हुनुहुन्थेन र यो त मैले पढाइसकेको छु तपाईँहरूलाई।
पढेँ, मैले पढेँ।
तपाईँले जति भन्नुभयो सिकाउनु न साथीहरूलाई।
पढेँ मैले चाहिँ खासमा उता प्र्याक्टिस क्लासमा पनि यो बडी ल्याङ्ग्वेजलाई खासै प्रायोरिटी दिएन होइन।
भूमिका नबाँधिकन बोल्नु, यहाँ के के सिक्नु भएको छ भन्नु।
कन्फिडेन्ट स्ट्यान्स।
हो, यो भनेको के भनेर सिकाएको थियौँ हामीले हजुरको?
कन्फिडेन्स स्ट्यान्स होइन, बोल्दाखेरि आत्मविश्वासिलो भएर बोल्नुपर्छ, आफूले बोलेको कुराहरू चाहिँ सत्य हो भन्ने हिसाबले बोल्नुपर्छ
गुड
भन्ने कुरा मैले बुझेँ। अब त्यो बेला पढाउँदाखेरिको अवस्थामा के अर्निङ गर्यो त्यो कुरा बिर्सेँ कि ट्याक्कै। अनि त्यसपछि
लक्ष्मी ल, लक्ष्मी म्याम, ल पढाइसक्यो। लक्ष्मी ल ल, हजुर अफ अमर जस्तो ठिक छ, हजुरले राम्रो गर्नुभयो।
एकछिन, एकछिन।
ल लक्ष्मी म्याम, ल पढाइसक्यो यो।
नमस्कार।
ल, भूमिका नबाँधिकन यो भनेको यो, यो भनेको यो साथीहरू भन्दै पढाउनु कि अरूलाई साथीहरूलाई।
कन्फिडेन्ट स्ट्यान्ड भनेको त्यो कुनै पनि कार्यक्रम गर्नुभन्दा पहिला आफू चाहिँ अगाडि उभिँदाखेरि उहाँहरूको सामु नडराइकन नलरबराइकन के विषयवस्तुमा छलफल गर्ने, कसरी उभिने, आफू चाहिँ पहिला कन्फिडेन्ट हुनु पर्यो। त्यसपछि अनि उहाँहरूसँग I contact हुनु पर्यो। हामीले गर्न खोजेको भन्न खोजेको कुरा चाहिँ उहाँको आँखामा आँखा जुदाएर बोल्न सक्नु पर्यो। अनि यो सर तेस्रो नम्बरको के हो, मैले नि बिर्सेँ त यो प्लाटर भनेको चाहिँ।
कति कति ब्याज अनि यो पढे जस्तो त लाग्छ नि होइन कि पढिएन?
सुन्न त सुने सर, अमर सरले भन्नुभयो जस्तै अलिअलि चाहिँ पछाडि नै छोडेछु कि जस्तो लाग्यो मलाई नि।
ठिकै छ, ठिक छ, केही छैन। ल धन्यवाद राणा सर। ल त्यसपछि त्यहाँभन्दा तल पढाइसक्यो हजुरले। धन्यवाद राणा, ल पढाउनु। साउन ल ल ल।
यो म्याडमले आई कन्ट्याक्टसम्म जानुभयो के होइन?
हो, गुड।
यो बलाकेटर भनेको यसरी के सर, हातको यसरी मैले बुझे अनुसार हात चलाउँदै गर्दाखेरि
पैताला माथि फर्काउने हो कि हत्केला माथि फर्काउने हो?
यसलाई यसरी माथि फर्काउने।
त्यही त, यसलाई भनेको केलाई?
औँलाहरूलाई माथि यसरी।
हत्केलालाई हो, औँलालाई होइन। हत्केला फर्काएपछि औँला नि फर्किहाल्छ त नि। हत्केला माथि फर्काएर बोल्ने कि हत्केला चाहिँ माथि।
लेबलर भने यस्तो कि सर।
ल पढाउनु नि त नि, मलाई पढाउने होइन, सावाईलाई पढाउनु ल।
लेबलर यस्तो सर होइन, यसरी यो हातको चाल नै हो लेबलर भने, यसो लेबलर।
अनि थिङ्कर भने?
थिङ्कर भनेको अब कुनै यसरी सोच्ने कि अब।
हेर न, हेर न, हेर न, त्यही हो, थिङ्कर भनेको त्यही भनेको थिएँ मैले।
जस्तो कुनै हामीले जस्तो मानव उदाहरण लागि कुनै बच्चा बच्चीले जस्तो कतै खेलिराखेको छ नि, तिनीहरूलाई चाहिँ तपाईँहरू तिनीहरू चाहिँ भन्छन् नि आफ्नो देशलाई चाहिँ तिमीहरूले चाहिँ हाम्रो देशले केही दिएन, केही दिएन, अनि उनीहरू चाहिँ भनिराखेको हुन्छ होइन, यसो गुनासो गरिरहेको हुन्छ। उनलाई चाहिँ हामीले के भन्नु पऱ्यो भन्दा पहिला तपाईँहरूले देशले केही दिएन भन्दा पनि तपाईँहरूले देशलाई के दिनुभयो त पहिला यसो सोच्नुहोस् न भनेर यसरी त्यहाँ कार्यक्रममा प्रस्तुत गर्ने उहाँलाई चाहिँ यसरी उहाँहरूलाई सोध्न बाध्य बनाउने के। अनि जोकर भनेको सर यसो यो हातमा यसरी यसो गर्ने सर।
वाह, कमरमा हात राख्ने, कमरमा हात राख्ने भन्नु, मुखैले बोल्नु न, ठिक छ। गुड, कमरमा हात राखेर।
ह्यान्ड्स अप भनेको हात उठाउने, कुनै सहभागीलाई अब कुनै हात केही छ भने होइन, हात उठाउनु दिने उहाँलाई, अब कुनै ल उठाउनुहोस् त हात भनेर।
सकिहाल्छ नि, यही त खोजेको।
कन्फिडेन्स लेभल भने सर यसो हो कि?
के सर?
कन्फिडेन्स लेभल भनेको यसरी हातलाई के यसो नाइटोमा
अनि त्यहाँ सबैले देख्नु नि पऱ्यो नि त, अनि तपाईँ चाहिँ यस्तो हो कि भनेर अनि क्यामेराभन्दा बाहिर लगेपछि देखिन्छ हो, यसरी देखाउनु पऱ्यो नि त अनि। हो, गुड, ल सर ठिक छ, ओके ओके। ल साथीहरू सुन्नु, मैले तपाईँहरूलाई यो किन ऱ्यान्डम दिएको भने तपाईँहरू क्लासमा बस्दाखेरि अनि ध्यान दिएर बस्नु भयो भने पो अर्कोलाई तपाईँहरू क्लासमा बस्दा यो कुरा अर्कोलाई सिकाउनुपर्छ।
त्यो भन्दा नि सर के अरे I contact अब कन्फिडेन्ट लेभलको कुरा त त्यो भयो, त्यो तलको ओडहरू छ नि त्यो अलि
तपाईँलाई मैले बोल्नै दिएको छैन भने किन बोले त फेरि हजुर?
त्यो चाहिँ
छैन, चाँडो अफ गर्नु हजुर, अफ गर्नु।
अफ गर्नु। हजुरलाई मैले चान्सै दिएन नि त, हजुरले दिइसकेँ मैले, ठिक छ कि अमर सर, केही फरक पर्दैन। हजुरले त्यो जान्नु भएन भन्ने होइन, हजुरले राम्रो गर्नुभयो त, केही छैन। तपाईँलाई मैले कतिको हामीले पनि सिकाएको तपाईँले कतिको टिप्नु भएको छ भनेर पनि गराइदिए हो कि, तपाईँहरूको थोरै जाँच लिएको र त्यस्तो केही पनि होइन, त्यस्तो अप्ठ्यारै मान्नु पर्दैन। जस्तो मैले तपाईँलाई के बुझाउन खोजेको भने साथीहरू, नयाँ साथीहरू याद गर्नुहोस् है त, उहाँ त पुरानोहरू हुनुहुन्छ, उहाँले अब त्यो जस्ट एक्सप्लेन गर्न मात्रै नजान्नु भएको, तर उहाँको ज्ञान चाहिँ छ उहाँहरूसँग। अनि यो चिज किन उहाँले ठ्याक्कै भन्न किन नसक्नु भएको भने उहाँहरूलाई हामीले टास्क पनि दिएका थियौँ कि पुराना साथीहरू सुन्नुहोस् त, तपाईँहरूलाई मैले यस्तो भने हो कि होइन, यो स्लाइड तपाईँहरूलाई हामीले पठाइदिन्छौँ, अनि यो स्लाइड लगेर तपाईँको स्कुल नजिकैको स्कुल होला, तपाईँका साथीहरू होला, तपाईँको युवा क्लब होला, आमा समूह होला, त्यहाँ गएर पनि यो कुरा सिकाउनुहोस् है। यो सिकाउँदाखेरि के हुन्छ, तपाईँहरू अनलाइनबाट कसरी प्र्याक्टिस हुन्छ त भनेर सोधे हो कि होइन, शनिबारको दिन भन्नुभएको थियो नि त, अनलाइनबाट कसरी प्र्याक्टिस हुन्छ भनेका साथीले के गर्ने, यहाँ चाहिँ यो टपिकमा कसरी बोल्ने भन्ने सिक्ने, अनि यही कुरालाई जस्ताको तस्तै लगेर के गर्ने, तपाईँको टोल छिमेक क्लब आफ्नो अफिसका कर्मचारीलाई सिकाउँदाखेरि चाहिँ पाउनु भएन प्लेटफर्म, अभ्यास गर्ने ठाउँ पाउनु भएन, भयो नि त, अभ्यास गर्ने ठाउँ पनि पायो नि त हामीले। हो त्यो कुरा त हजुरलाई हामीले बताइसकेका थिएँ। तिमीले नि तपाईँको अझै यतिमा नि अझै यो भएन भएन भन्नुहुन्छ भने चाहिँ त्यो नभन्नु कि, यहाँ त्यस्तो नल्याउनु। त्यो त हामीले बताइदियौँ नि त, त्यसमा पनि सर यस्तो भएन, फुर्सदै भएन, मेरो उहाँ अधिकृतको जाँच छ भन्नुहुन्छ त नि, हामीले के गर्नु नि तपाईँको जाँचलाई भन्नु, हामीले त तपाईँलाई तरिका बताइदिएको हो नि त, यहाँबाट सिकेको र अर्कोलाई नि सिकाउनु। सिकाउँदाखेरि बिचरा सबैजना तपाईँहरू जस्तो धनी त छैनन् नि त, तपाईँ धनी भएरै आउनु भएको त होइन, जे भए पनि त्यो 5000 रुपियाँ तिर्न सक्दैन नि त जागरणको ट्रेनिङ लिनका लागि। भनेपछि त तपाईँको टोल छिमेकका अरूलाई पनि सिकाइँदाखेरि के भयो, उनीहरूले फ्रीमा सिक्न पाए नि त भनेर भने हो नि त होइन त्यो। अनि अरूलाई फ्रीमा सिकाउँदाखेरि के भयो, तपाईँलाई अभ्यास भयो नि त, तपाईँले भिड पाउनु भयो नि त, तपाईँले मास फेस गर्न पाउनु भयो नि त। भन्दाखेरि अनि मैले हजुरलाई कहाँ हुन्छ त सर त्यस्तो चान्स भन्दाखेरि मैले विद्यालय भनिदिएको थिएँ हजुरलाई होइन। विद्यालय, विशेष गरेर विद्यालयमा चाहिँ खाली पिरियड हुन्छ नि त, खाली पिरियड जस्तो तपाईँ कुनै तपाईँको विद्यालय घर नजिकको एउटा सरकारी विद्यालयमा गएर हेड सरलाई गएर भन्नुहोस् त, तपाईँको कक्षाका 9 क्लासका विद्यार्थीहरूको खाली पिरियड कतिखेर छ, मलाई बोलाउनु होला, खाली पिरियडमा आएर मैले तपाईँको बच्चालाई पब्लिक स्पिकिङ सिकाइदिन्छु भनेर भन्नुहोस् त, कुन चाहिँ हेडमास्टरले त कहाँ सिकाउने पब्लिक स्पिकिङ, पब्लिक स्पिकिङ सिकायो भने त बर्बाद हुन्छ भन्लान् कसैले, के को भन्ने, खुसी नै हुनुहुन्छ नि। तर त्यही किसिमको व्यक्तित्व मेन्टेन गरेर जानु पर्यो, यहाँ खैनी खाएर अनि यहाँ गएर भन्न त्यो छ भन्न खोजेको व्यक्तित्व त्यही अनुसार बनाएर जानु भने त जो पनि खुसी हुन्छ त। भनेपछि फाइदा भयो कि भएन, एउटा तपाईँलाई अभ्यास भयो हो कि होइन, एउटा अभ्यास भयो, अनि अर्को ती विद्यार्थीले फेरिमा सिक्न पाए, फाइदा भयो कि भएन। अनि हो त्यसरी चाहिँ ल हस् हस् त्यस्तै हो। ल सिकाउँ साथीहरू, अगाडि बढौँ। कन्फिडेन्ट स्ट्यान्स भनेको के हो भने हामी मञ्चमा उभिएर बोल्दै गर्दा हात चलाउनु पर्छ। हात चलाउँदै गर्दाखेरि हातका चालहरू हुन्छन्, त्यो मध्ये मानव तपाईँ मञ्चमा उभिएर बोल्दै हुनुहुन्छ, बोल्दै गर्दा अलिकति तपाईँलाई डरको महसुस भयो, अलिकति नर्भस फिल गर्नुभयो भने ल मेरो भिडियो हेर्नुहोस् त एकचोटि, मेरो भिडियो हेर्नुहोस्, एक हत्केला माथि अर्को हत्केला राख्नुहोस् त, एक हत्केला माथि अर्को हत्केला हो, यसलाई आफ्नो नाइटोको पोजिसनमा राख्नुहोस्। तपाईँ उभिँदाखेरि नाइटो कहाँनिर हुन्छ हो, त्यहीँनिर यो हातलाई राख्नुहोस्। ल यहाँनिर म चित्र देखाइदिन्छु। ल चित्रमा हेर्नुहोस् त, चित्रमा यो 2 नम्बरका व्यक्ति चाहिँ केमा उभिएका, 2 नम्बरका व्यक्ति के गरेका छन्, कसरी उभिएका छन्, हो यो भनेको के हो, कन्फिडेन्ट स्ट्यान्स हो कि। यो हातको पोजिसन के भन्छ, यो जुन पोजिसनमा हातलाई राखेर उभिएको छ यसको नाम के हो, कन्फिडेन्ट स्ट्यान्स हो कि हो। अनि कुन बेला प्रयोग गर्ने त यो, तपाईँले कुनै पनि कुरा सङ्केत गर्दा हात चलाउने, नर्मल अवस्थामा उभिँदाखेरि कन्फिडेन्ट स्ट्यान्समा उभिने, एक नम्बर यो। दोस्रो के, तपाईँलाई कसैले सम्मान गर्दैछ, खादा ओढाउँदैछ, माला लगाउँदैछन् के भने टक्क कन्फिडेन्ट स्ट्यान्समा उभिने। कसैले तपाईँसँग फोटो खिच्छु नि अमर प्रसाद जोशी सर भन्यो भने के भने फोटो खिच्न उभिँदाखेरि नाक कोटाएर यो गरेर कपाल कनाएर बस्नुको सट्टा टक्क कन्फिडेन्ट स्ट्यान्समा टक्क उभिँदा राम्रो देखिन्छ। जस्तो उदाहरणको लागि म हजुरलाई अर्को एउटा फोटो देखाउँछु हजुरलाई, जस्तै हो नि त कन्फिडेन्ट स्ट्यान्समा टक्क उभिँदाखेरि राम्रो देखिँदो रहेछ भन्छ। ल हेर्नु अमर सर, ल यहाँ प्रचण्ड र मोदीको फोटो खिच्दै हुनुहुन्छ, उहाँहरू फोटो सेसन गर्दै हुनुहुन्छ कोमल प्रसाद उपाध्याय सर। हेर्नु त प्रचण्डको हातको पोजिसन हेर्नुहोस् अनि मोदीको हातको पोजिसन हेर्नुहोस्। ल कमल प्रसाद उपाध्याय सरले भन्ने यो मोदीको हातको पोजिसनलाई के भन्दो रहेछ अरे sir?
Confident style.
Very good, confident stance भन्दो रहेछ। कन्फिडेन्ट स्ट्यान्स कस्तो बेला प्रयोग गर्ने रहेछ? कसैले तपाईँलाई सम्मान गर्दैछ, तपाईँ फोटो खिच्नको लागि फोटो पोज गर्दै हुनुहुन्छ अथवा हजुर बोल्दै हुनुहुन्छ, बोल्दै गर्दा कुनै पनि कुरा सङ्केत गर्दा हात चलाउनु भयो, नर्मल अवस्थामा उभिँदाखेरि टक्क कन्फिडेन्ट स्ट्यान्स उभिनुहोस्। यसले के गर्छ, राम्रो व्यक्तित्व सो गर्छ, यसले सँगै के गर्छ, हजुरको आत्मविश्वास पनि बढाइदिन्छ। भनेको कन्फिडेन्ट स्ट्यान्स भनेको के रहेछ, त्यो पोजिसनको नाम रहेछ कि हो। यसरी हामीले बुझ्नु पर्यो। अब आई कन्ट्याक्ट, तपाईँ मञ्चमा उभिएर बोल्दै गर्दा एकैतिर मात्र हेरेर नबोल्ने, आकाशतिर मात्र हेरेर नबोल्ने, भुइँतिर मात्र हेरेर नबोल्ने, सहभागीसँग सहभागीलाई हेरेर बोल्ने। सहभागीलाई हेरेरै बोल्दाखेरि पनि राम्रा राम्रा केटी, ह्यान्डसम ह्यान्डसम केटातिर मात्रै नहेर्ने, चारैतिर हेरेर बोल्ने। अब स्टेजमा उभिएर बोल्दै गरेको राम्रा केटीतिर मात्रै हेरेर सँगै गर्ला केटीहरूले मन पराएछ भनेर भन्न खोजेको के भने चारैतिर हेरेर बोल्ने हो कि, एकैतिर मात्रै क्वार्कर्ती हेर्नुहुन्न। किनकि एउटा साइकोलोजीले के भन्छ, एकजना सहभागीको आँखामा एक पटकमा 2 सेकेन्डभन्दा बढी समयसम्म क्वार्कर्ती हेऱ्यो भने के हुन्छ, त्यो सहभागीले अनइजी फिल गर्छ भन्छ कि। जस्तो उसलाई क्वेसन सोध्दै हुनुहुन्छ, केही कुरा छ भने चाहिँ हेर्न मिल्यो कि, नत्र भने विदाउट पर्पस, कुनै उद्देश्य बिना एकजना सहभागीको आँखामा एकचोटिमा 2 सेकेन्डभन्दा बढी समयसम्म यसरी क्वार्कर्ती हेर्दै बोल्दै गऱ्यो भने उसलाई के हुन्छ, असहज फिल हुन्छ।
भनेपछि 2 सेकेन्डभन्दा बढी पनि I contact गर्नु भएन सहभागीसँग। फेरि यसको अर्थ फेरि ओहो ताराजीले भन्थ्यो सहभागीको आँखामा त 2 सेकेन्डभन्दा धेरै त I contact गर्नुहुन्न अरे भन्दै घडी हेर्दै ल तपाईँको 2 सेकेन्ड पुगे म अर्कोको आँखा हेर्छु भन्दै घडी हेर्दै आँखा हेर्दै नगर्नु भनेको चारैतिर हेरेर बोल्नु भनेको के भनेको त एकजना मात्रै सहभागीतिर फोकस हुनु भएन भनेको हो। यसरी I contact भनेको त्यो पोइन्ट हो। भनेपछि हामीले कन्फिडेन्स स्ट्यान्स पनि क्लियर भयो, I contact भन्ने पनि बुझ्यौँ। अब के आयो? प्लाकेटर भन्ने पोइन्ट छ त्यहाँ। प्लाकेटर भनेको के हो? तपाईँले आफ्नो प्रस्तुति राख्दै गर्दा के गर्ने? हत्केला माथि फर्काएर, औँला होइन सर, हत्केला हो। हत्केला फर्काएपछि त औँला फर्किहाल्छ त नि, हत्केला हो त्यो, पाम हो क्या सर, पामको कुरा आउँछ। पाम माथि फर्काएर बोल्ने कि तपाईँले आफ्नो प्रस्तुति राख्दै गर्दा आफ्ना हत्केला माथि फर्काएर बोल्नुहोस् भन्न खोजेको त्यो प्लाकेटर भनेको त्यो हत्केलाको पोजिसनलाई भनेको। तर के नगर्नुहोस् त अमर सर? यसो नगर्नुहोस् भनेको। यो भनेको लेभलर भनेको, अनि यो भनेको नि के हो? लेभलर भनेको। अनि यो भनेको नि के हो? लेभलर। यो धारियात, सहभागीलाई धारियात फर्काएर बोल्ने, सहभागीलाई औँला ताकेर बोल्ने रत्न चौधरी म्याम। त्यस्तै गरेर सहभागीलाई सहभागीको अगाडि बोल्दै गर्दा आफ्नो हत्केला डाउन गरेर सकेसम्म नबोल्ने। उसले बोल्ने चाहिँ कसरी त भन्नुभयो मणिकृष्ण उपाध्याय सरले, बोल्ने कसरी? हत्केला माथितिर फर्काएर बोल्दाखेरि के हुन्छ? तपाईँको प्रस्तुतिको सकारात्मक प्रभाव पर्ने चान्स हुन्छ भनेको त हो त। अनि यसको नाम रहेछ प्लाकेटर, यसको नाम रहेछ लेभलर। अनि यसको नाम के रहेछ ल भन्नु त? यसको नाम के? खै बोल बोल बोल।
Stand. Hints up.
यसको नाम के? यसको नाम यहाँ यता हेर्नु न, यसको लेभलर।
लेभलर।
ओके, अनि यसको नाम के? यसको नाम के?
लेभलर।
लेभलर। यसको नाम के?
लेभलर।
यसको नाम के? प्लाकेटर। यसको नाम के? कन्फिडेन्स स्ट्यान्स। हो। भनेपछि यति कुरा हजुरले सुन्नुभयो, यति कुरा हजुरले बुझ्नुभयो भने तपाईँले आफ्नो समुदायमा गएर आफ्नो कर्मचारी साथीहरूलाई विद्यालयमा सिकाउनुहुन्छ नि त। अनि सिकाउँदाखेरि तपाईँलाई अभ्यास हुन्न र सिकाउँदाखेरि तपाईँले मास फेस गर्नुभयो कि गर्नु भएन भने कि? अनि आज मास फेस गर्नुभयो, भोलि मास फेस गर्नुभयो, पर्सि मास फेस गर्नुभयो, अनि हजुरलाई अभ्यास हुँदैन, अनि तपाईँको डर कम हुँदैन त। भनेपछि त यहाँ के भयो? दोहोरो फाइदा भयो नि त। यहाँ तपाईँले सिक्नुभयो, सिकेर अर्कोलाई सिकाउँदाखेरि त्यहाँ प्र्याक्टिकल पनि भयो। हो कि होइन? यो होइन कि योभन्दा नि अझै उपयुक्त विधि छ भने ल्याउनु, के विधि छ भने, नत्र भने अहिलेसम्मको त हामीले प्रयोग गरेको यो नै गरिराखेका छौँ र धेरै राम्रो भएको छ। ओके, अब जोकर भनेको के? जोकर भनेको अघि हाम्रो धन सरले भन्नुभयो, जोकर भनेको जस्तो मानौ तपाईँ सहभागीको अगाडि उभिएर बोल्दै हुनुहुन्छ, मजाक गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, दुईवटा हात कम्मरमा राखेर उभिनुहोस्। यसले के गर्यो? तपाईँकोले रमाइलो गरिदिनुहुन्छ भन्ने सङ्केततिर गयो। अब मानव सहभागीलाई सोच्न बाध्य बनाउनु पर्यो। सहभागीलाई सोच्न खास यो पोजिसन है साथीहरू, यो चाहिँ बुझ्नु भएको रहेछ तपाईँहरूले। थिङ्कर भनेको चाहिँ के हो भने यो हो कि थिङ्कर भनेको यो एउटा हात यो हो, यो, यो अनि यो हो कि यो त यो हो, थिङ्कर भनेको यो हो कि भने ए यो हो ल, यो हो कि जस्तो योमा चाहिँ के हुन्छ, सहभागी सोच्ने मुडमा जान्छ। यो हो थिङ्कर भनेको। नयाँ साथीभाइ तिरिमेरी झ्याइ पर्नु आयो, नयाँहरू खै हात हलाउनु त यो 226औँ बुझ्नु भएको तपाईँहरूले? यसो हो कि हामी मञ्चमा नयाँ फेरि छक्क पर्नु होला। यस्तो केही छैन, के छ र गाह्रो, केही गाह्रै छैन नि। यसो हो कि तपाईँलाई के भन्न खोजे भने हामी यदि मञ्चमा उभिएर बोल्दा यसरी हात लक गरेर बोल्यौँ, हात खल्तीमा राखेर बोल्यौँ, हात स्थिर गरेर बोल्यौँ भने हामी जसरी बोल्न पर्ने हो सहज ढङ्गले बोल्न सक्दैनौँ। बोल्दाखेरि हात चलाएर बोल्नुपर्छ। उसमा हात चलाउने ढङ्ग के त? ढङ्ग के भनेको हातै मात्रै चलाउने भने एउटा हात चलाउँदाखेरि यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो होइन, अनि सँगै यो भयो, यी बेसिक हात चालहरू भए। र एउटा म भिडियो देखाउँछु, भिडियो देखाउँछु अझ हजुर क्लियर हुनु होला। एउटा भिडियो हेरौँ है त, एउटा भिडियो हेरौँ हात चलाउँदा कसरी चलाउनु पर्ने छ, यसको हातको चालको एउटा भिडियो हेरेपछि अझ हजुर क्लियर हुनुहुन्छ कहाँ कहाँ प्रयोग हुँदो रहेछ त भन्ने यहाँबाट एउटा भिडियो हेर्नु न। ल, यहाँ विश्वप्रकाश शर्माले एउटा टेलिभिजन कार्यक्रम चलाउँदै गर्दाको एउटा फोटोमा एउटा भिडियो छ, यो भिडियो हेर्नुहोस् त। अनि तपाईँलाई मैले अघि प्रयोग गरेका ल्याङ्ग्वेजहरू अथवा त्यो स्टेपहरू कहाँ कहाँ प्रयोग हुँदो रहेछन् हजुरलाई थाहा हुन्छ।
देश ठुलो ऐना हो, नियाली हेर यसलाई।
नमस्कार, म विश्वप्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, हरेक मानिसलाई जीवनको हरेक मोडमा साथ चाहिन्छ, खास गरी तीनवटा मोडमा। बाल्यकालमा आमा बुबाको या अभिभावकको, युवा अवस्थामा साथी या जीवन साथीको, अनि बुढेसकालमा आफ्नो सन्तानको।
ल हेर्नुहोस् त, यो पोजिसन देख्नु भएको छ, के हो यसलाई के भनेर पढेको होला भन्नु त? यसलाई हामीले के भनेर पढ्यौँ कि कन्फिडेन्स स्ट्यान्स भनेर पढ्यौँ। अनि देख्नु भएको छ भने उहाँले कुनै पनि कुरा सङ्केत गर्दाखेरि उहाँले हात चलाउनु भएको छ, नर्मल अवस्थामा राख्दाखेरि के गर्नु भएको छ, हातलाई कन्फिडेन्स स्ट्यान्समा राख्नु भएको छ होइन। ल अब फेरि हेर्नुहोस्।
ऐनामा यहाँहरूलाई स्वागत गर्दछु।
मित्रहरू, हरेक मानिसलाई जीवनको हरेक मोडमा साथ चाहिन्छ, खास गरी तीनवटा मोडमा। बाल्यकालमा आमा बुबाको या अभिभावकको, युवा अवस्थामा साथी या जीवन साथीको, अनि बुढेसकालमा आफ्नो सन्तानको।
नै अब यो पोजिसन चाहिँ के मलाई भन्नु त?
आउने साथमा धेरै ममता जीवन साथीको अनि बुढेसकालमा आफ्नो
ल, यसलाई हामीले के भन्नु पर्यो भन्नु त? यसलाई के भनेको थियो?
प्ल्याकेटर।
हो, प्लाकेटर हो। अनि उहाँले के भन्नुभयो, जस्तो यसको अर्थ के रहेछ त, हामीले अब दुईटा भन्दा दुईटा गर्छौँ, तिनवटा भन्दा तिनवटा गर्छौँ, ठुलो भन्दा ठुलो गर्छौँ, सानो भन्दा सानो गर्छौँ, माथि भन्दा माथि गर्छौँ, तल भन्दा तल गर्छौँ र सँगै नर्मल अवस्थामा यसरी बस्ने भन्नु खोजेको हो कि है। ल, कुन अवस्थामा दुईटा हात फ्री छन् भने, तर हातमा एउटा माइक्रोफोन छ भने त फेरि त माइक्रोफोन भुइँमा राखेर यहाँ गर्नु होला, फेरि माइक्रोफोन त माइक्रोफोन भयो एउटा हातले गर्ने के, त्यो अवस्था हेरेर दुईटा हात फ्री हुँदाको बखतमा हात चलाउने भनेको। किनभने कार्यक्रम सञ्चालन गर्दै गर्दा त के हुन्छ, कार्यक्रम सञ्चालन गर्दा माइक्रोफोन त फिक्स हुन्छ त्यो पोडियममा, अनि तपाईँ हात चलाउन मिल्छ होइन, अनि आफ्नो छातीको दुई तिहाई भाग चाहिँ पोडियमभन्दा माथि राख्ने भन्यो, त्यही हो। ल, यो पुरानो साथीलाई अलिअलि पढायो, त्यही पनि ल हेर्नु त। ल, अब हजुरलाई अघि मैले जे कुराहरू भने, जस्तै एक नम्बरको यो के भनेर पढेँ, यसलाई प्लाकेटर भन्यौँ। दुई नम्बरलाई यो जुन छ नि यसलाई हामी के भन्यौँ, कन्फिडेन्स भन्यौँ, थिङ्कर भन्यौँ है। अनि त्यसपछि यो चाहिँ लेभलर भयो, अनि यो चाहिँ ह्यान्डसम भयो। ल साथीहरू, अब सबैले पेन देखाउनु त एकचोटि, पेन पेन देखाउनु, पेन देखाउनु। ओके, ल सबैले अघि चाहिँ नाम लेख्नु भएको थियो, अघि नाम लेख्नु भएको थियो, अब एउटा सिग्नेचर गर्नुहोस्। ल, नाम लेख्नु, सिग्नेचर गर्नु। अघि नाम लेख्नु भएको थियो, अब सिग्नेचर गर्नु। सिग्नेचर गर्नु भयो नि त, नर्मल्ली गर्ने कि सिग्नेचर। अनि हाम्रो अघिल्लो ब्याच 225औँ ब्याचको सबै को को हुनुहुन्छ? अनि हाम्रो सन्तोष मिश्र सर हुनुहुन्छ? हुनुहुन्न। के छ यो 225लाई चाहिँ अबको ब्याचबाट चाहिँ जोडिनै पाइँदैन भन्दै आयो क्या हो? एकजना देख्दिनँ त अनि अघिल्लो ब्याचको। अघिल्लो ब्याचको एकचोटि यसो नाम लिउँ है। सन्तोष मिश्र हुनुहुन्न, सबिना गुरुङ हुनुहुन्न, मनु खड्का हुनुहुन्न, रूपा रसाइली हुनुहुन्न, प्रवीण चौलागाई हुनुहुन्न, दिनेश मुखिया। अब यो भोइस एक्सर्साइज चाहिँ अब कसले सिकाउने भन्नुहोस् है, यहाँ तपाईँहरूलाई काम लाग्नु पऱ्यो कि आज चाहिँ। ल, अब भोइस एक्सर्साइजको कुरा गरौँ है त। कसरी सिकाउनुहुन्छ भोइस एक्सर्साइज भन्नुहोस् त, कसरी सिकाउने भोइस? धन सरले होइन, धन सरले होइन, कोमल, ल कमल प्रसाद उपाध्याय सर, ल भोइस एक्सर्साइज सिकाइसक्यो साथीहरूलाई। ल केही करेक्सन गर्नु पर्ने म गरिहाल्छु सर, केही आत्तिनु पर्दैन, मजाले गरिसक्यो। धन सरलाई मैले दिएँ, धन सरले अघि राम्रो गर्नुभएको छ। ल एकचोटि कोमल सरको हेरौँ न त। ल कोमल सरलाई।
दबिन्छ गुणको दोष, गुणीको दोष, दोष गुणको दोषमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। नमस्कार सम्पूर्ण सहभागी साथीहरूमा, मेरो नाम कोमल प्रसाद उपाध्याय, बेनी नगरपालिका 6 म्याग्दी। म पेसाले रिटायर्ड शिक्षक। आज पौष 16 गते यहाँहरूमा चाहिँ पब्लिक स्पिकिङ भन्ने कार्यक्रममा आदरणीय तारा सरसँग हामी चाहिँ छौँ। यो स्पिच थेरापी मैले गरेको एकचोटि मेरो भोइस अलि म टिचिङ पेसामा लागेको, भोइस गडबड भएर चाहिँ स्पिच थेरापी गरे हो। त्यसपछि सरले गरेको चाहिँ कुरोलाई मलाई अलिकति यो स्मरणमै रहिरहेको छ। यो भावेल साउन्डलाई उच्चारण गर्ने भन्ने कुरो, AEIOU लाई चाहिँ उच्चारण गर्ने तरिका सरले सिकाउनु भएको थियो। अब एलाई तिनचोटि, सबै भावेल साउन्डलाई तिनचोटि उच्चारण गर्ने, जसरी हामी कानमा हात राखेर कानको तीन भागमा तल माथि बिच र माथि गरेर पहिला एबाट AEIOU, ए साउन्ड सुरुमा तल राख्दाखेरि हामी बिस्तारै बोल्छौँ, बिचमा अलि चर्को स्वर बोल्छौँ, त्यसपछि माथि गएर चाहिँ अलि अझ बढी स्वर चर्को स्वरले बोलेर त्यो ए जस्तो ए श्वास पुरा लिने र श्वास पुरा छोड्दासम्म त्यो आवाज निकाल्ने भन्ने कुरो भयो है। त्यो आधा भयो यो चाहिँ। त्यसपछि हामी श्वास लामो श्वास लिन्छौँ, ए गरेर पहिलोचोटि, दोस्रोचोटि हामी त्यसको अलि ठुलो आवाज र तेस्रोचोटि सकेको आवाज घाँटी नबिग्रने गरी आवाज निकाल्न सक्छौँ। अनि ईलाई त्यसै गरी आईलाई आको साउन्डबाट चाहिँ उच्चारण गर्नु पर्यो। अनि ई र आ एकैचोटि आउने भयो, त्यसमा ई र आ छुट्टा छुट्टै गर्नु पर्यो। ओ सजिलै गर्न सक्छौँ। ओ, ओलाई उ साउन्डबाट AIOU।
Kamal sir.
You. हजुर।
कमल सर।
हजुर।
खतरा लाग्यो त, तपाईँले पनि इम्प्रेस गर्नुभयो मलाई त। तपाईँ टर्ट लिनु आएको छैन?
छैन छैन सर, छैन।
ए गजब लाग्यो, ए वन्डरफुल, एकदम खुसी लाग्यो सर, एकदम है गजब। यतिको आँट मलाई त भोइस एक्सर्साइज सिकाउनु चाहिँ मैले कोही भेटाएकै थिएन कि, हजुर चाहिँ खतरै लाग्यो। अरू कसले सिकाउनुहुन्छ भने त भोइस एक्सर्साइज थोरै अलिअलि बोल्नु न साथीहरू, कसले कसले सिकाउने अरू? धन सर बाहेक अरू कसले सिकाउनुहुन्छ? शान्ति पौडेल सरलाई चाहिँ मैले नदिएको। शान्ति सर हजुर सिकाउने? ल शान्ति सर ट्राई गरिस् नि त। ल शान्ति पौडेल सर, ल भोइस एक्सर्साइज सिकाइसक्यो त साथीहरूलाई। ल नभाग्नु है साथीहरू, राम्रो कुरा भएर मैले तपाईँलाई यो दिनै पर्ने भएर दिएको हो कि। शान्ति पौडेल सर हजुर गराउने भोइस एक्सर्साइज गराउने साथीहरूलाई? भरत लामिछाने सर गराउने? एक दुईचोटि मात्रै, एकचोटि मात्रै देखेर चाहिँ गराउन सकिँदैन है। ल ओके, छ छोडिदिनुहोस्, गेट्स ओके। ल कमल सर धन्यवाद छ हजुरलाई, एकदम गजब लाग्यो मलाई त। ल हजुरलाई म छोड्दिनँ अब, यतिको राम्रो टिच गर्न सक्ने मान्छेलाई कहाँ छोड्छ त। सुन्नु है इन्टर्न साथीहरू, हेर्नु त कति राम्रो गर्नुभयो कमल सरले। टिका विष्ट म्याम हजुर गराउने? ल गराउनु त, भोइस एक्सर्साइज गराउनु त साथीहरूलाई। ल ल गराउनुहोस्, केही हुन्न, केही नरसाउनु पर्दैन। एकचोटि भोइस एक्सर्साइज डाइरेक्ट पोइन्टमा गएर यसरी यसरी गर्ने भने जति जानिसक्छ एक्सप्लेन गरिसक्यो त।
सर नमस्कार।
हजुर नमस्कार।
शान्ति सर, ल एकछिन हाम्रो टिका म्यामको कुरा सुनौँ, त्यसपछि शान्ति सरतिर आउँछु है शान्ति सर।
ल
ल हस्, टिका म्याम प्लिज।
सर नमस्कार। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। मैले धेरै भूमिका बाँधेन सर। हामीले भोइस एक्सर्साइज गर्दै गर्दाखेरि हामीले AEIOU पाँचवटा शब्दहरूलाई प्रयोग गर्छौँ सर। अनि हामीले यसलाई कसरी कसरी गर्ने भन्दाखेरि हामीले सुरुमा सानो आवाजमा कानदेखि मुनि हात राखेर जसरी हामीले ए भन्छौँ भने यसरी, अनि दोस्रोमा चाहिँ मध्यम खालको ए जो पहिलोभन्दा अलि त ठुलो आवाजमा गर्छौँ र अन्तिममा हामीले कानभन्दा माथि राखेर फेरि त्यही एलाई ठुलो आफूलाई आवाजमा गडबड नहुने तरिकाले अलिक ठुलो आवाजमा ए भनेर यसरी हामीले एक महिनासम्म ए उच्चारण गरिराख्यौँ भने हाम्रो भोइसमा एकदम सुधार आउँछ भन्ने कुरा।
हजुरले गरिसकेको छैन?
हजुर सर।
हजुरले गरिसकेको छैन?
मैले गर्छु सर।
हो?
हजुर।
अझै अझै एक महिना पुगेको छैन जस्तो छ आवाज सुन्दा चाहिँ। एक महिना पुग्न बाँकी छ जस्तो छ।
गर्छु सर, गर्न चाहिँ।
गर्नुहुन्छ, ठिक छ, ठिक छ।
हजुर।
हस्, हस्, ए खुसी लाग्यो, ठिक एकदम सोचेभन्दा राम्रो गर्छ हजुर।
यसरी नै।
ल ओके साथीहरू, ल हुन्छ, अन्य साथीहरूले पनि मन चाहिँ लागेको छ ल, it's okay. हजुरहरूले के बुझ्नुहोस् भने नि, यहाँ जागरण एकाडेमीमा तपाईँले सिक्ने मात्रै यसरी नै ऱ्यान्डमली मेरो क्लासमा चाहिँ तपाईँलाई यसरी नै दिन्छु है। यो तपाईँको लागि फाइदा हो कि तपाईँलाई आज फाइदा भयो भएन? जसलाई मैले यसरी बोल्न लगाएँ फाइदा भयो भएन? फाइदा भयो नि त। तपाईँले हो यहाँ त सिकाउनै लगाउँदो रहेछन् भन्ने फिल भएन नि त हजुरलाई। भनेको तपाईँहरूले अरूलाई नै सिकाउने हो कि त्यसरी आउनलाई। हामी त 1000जना ट्रेनर बनाउन खोजेको छ नि त हामीले। अनि तपाईँहरू यहाँ आएर तपाईँ सिक्ने मात्रै होइन, तपाईँले पनि सिकाउने हो। अनि जो मान्छे राम्रोसँग टिच गर्न सक्छ, सिकाउन सक्ने मान्छेले पैसा कमाउन सक्छ भनेर त धेरैचोटि भनेको छु त मैले हजुरलाई, होइन? अनि यहाँ देशभित्र यस्ता राम्रो ट्रेनरहरू नपाएर इन्डियाबाट ट्रेनर झिकाएर इन्डियामा पैसा गएको छ नेपालको, अनि देशभित्रै राम्रो ट्रेनरहरू उत्पादन गर्ने हो नि त हामीले है। ओके, त्यही भएर पनि तपाईँहरूले सिक्नुपर्छ कि मिहिनेत गर्नुपर्छ नि त है त। ओके, ल अब म यो भोइस एक्सर्साइजको बारेमा हजुरलाई बताउँछु। यही भोइस एक्सर्साइज मात्रै हजुरले यो स्टेप जान्नुभयो भने तपाईँको टोल छिमेकमा कहिलेकाहीँ उद्घोषण कला भन्ने कार्यक्रम चलाएर पब्लिसिङको ट्रेनिङ चलाउनु पर्छ, टक्क भोइस एक्सर्साइज सिकाइदिनुहोस् त, त्यहाँका नेताहरू त छक्क पर्छन् त अनि, होइन? तपाईँले यही एक्सर्साइज गराइदिनुहोस् त, मान्छेहरू छक्क पर्छ पर्दैन, वा यस्तो ट्रेनिङ जानेको, यस्तो ट्रेनिङ, तपाईँले आफ्नो कला देखाउनु त हो नि। त्यसको लागि तपाईँ राइट वेमा सिक्नु त पऱ्यो नि त साथीहरू, पऱ्यो परेन? ल अब म तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्नु होला, नयाँ साथीहरू पनि ध्यान दिएर सुन्ने, पुराना साथीहरू पनि यही कुरा मैले अरूलाई सिकाउनुपर्छ भनेर सुन्ने है त। ल नयाँ साथीहरू सुन्नु। जस्तो उदाहरणका लागि मैले तपाईँलाई शनिबार भनेको थिएँ नि त, कोही मान्छे स्टेजमा उभिएर बोल्दा सबजना इम्प्रेस्ड हुन्छन्, कोही मान्छे बोल्दै गर्दा कसैले वास्ता गर्दैन, कोही मान्छेलाई तपाईँले भन्नुहुन्छ त्यो मान्छेको त आवाज कति क्लियर, कस्तो राम्रो रहेछ, म त फ्यान बने भन्नुहुन्छ, कोही मान्छेको आवाज सुन्दा ए मलाई आवाजै मन परेन पनि भन्नुहुन्छ। किन त भन्दा आवाजको गुणस्तर, आवाजको क्वालिटीले म्याटर गर्छ कि। यदि जो मान्छेले यसरी तालिमबाट आवाजलाई माझेको हुन्छ, जो मान्छेको आवाज बोल्ड हुन्छ, बोल्ड क्लियर आवाज हुने मान्छेलाई सबैले मन पराउँछन् कि। त्यही भएको हुनाले हामीले पनि हाम्रो आवाजलाई बोल्ड, क्लियर, अझ रेजोनेटिङ भोइस बनाउनको लागि एउटा एक्सर्साइज गर्छौँ। त्यो एक्सर्साइजलाई अघि कोमल सरले भने जस्तै पाँचवटा भावेल लेटरहरूको उच्चारण अभ्यासबाट यो एक्सर्साइज हुन्छ। उसमा कसरी गर्ने त? यसका लागि हामीले जस्तो भावेल लेटर र कन्सोनेन्ट लेटरमा के साथीहरू, जस्तो यता हेर्नुहोस् त, भावेलको उच्चारण गर्दाखेरि भोकल कर्ड पुरै क्रियाशील भएर भाइब्रेट गर्छ। जस्तो हेर्नु त, ए भन्दा के हुन्छ, भोकल कर्ड पुरै भाइब्रेट गरिरहेको छ, तर बी, बी भन्दाखेरि भोकल कर्ड भाइब्रेट गर्न पायो, पाएन त। बी भन्दा त ओठले रोक्यो नि त। तपाईँले ई भन्दा भोकल कर्ड भाइब्रेट गरिरहेको छ नि त, किनकि यहाँनिर के हुन्छ, भोइस बक्स हुन्छ, भोइस बक्समा भोकल कर्ड हुन्छ, भोकल कर्डको भाइब्रेसन कम्पनबाट आवाज निस्किने हो। अनि कुन बेला भोकल कर्डको कम्पन पुरै हुँदो रहेछ भन्दा भावेलको उच्चारण गर्दाखेरि कि, जस्तो ए भन्दा कम्पन भएको छ नि त, तर बी भन्दा त कम्पन राम्रोसँग हुन पाएन, ई भन्दा कम्पन भयो, एफ भन्दा त कम्पन हुन पाएन, आ भन्दा कम्पन भयो तर एम भन्दा त कम्पन हुन पाएन, ओ भन्दा कम्पन भयो तर पी भन्दा त हुन पाएन, किनकि ओ भावेल हो, पी कन्सोनेन्ट हो। भनेपछि कन्सोनेन्टको उच्चारण गर्दाखेरि भोकल कर्ड पुरै क्रियाशील हुन पाउँदैन रहेछ। अब हजुर जिम गर्न जानुभयो, जिम गर्न जाँदाखेरि हजुरले यो उसलाई के अरे दुईटा पाखुरालाई क्रियाशीलै राख्नु भएन भने पाखुराको एक्सर्साइज हुन्छ हुँदैन नि त। एक्सर्साइज गर्न त्यो अङ्ग क्रियाशील हुनुपर्छ पर्दैन? त्यस्तै भावेल यो भोकल कर्डको एक्सर्साइज गर्न भोकल कर्ड क्रियाशील हुनुपर्छ पर्दैन? भोकल कर्ड कुन बेला क्रियाशील हुँदो रहेछ? भावेलको उच्चारण गर्दा क्रियाशील हुँदो रहेछ। अर्को भावेल के छुट्यो अरे? ओ पछि के आउँछ? यु। युलाई हजुरले उ ऊ भन्दा कतै अवरोध छ छैन, भोकल कर्ड पुरै भाइब्रेट गरेको छ ऊ, तर डब्लु भन्दा त फेरि रोकियो त होइन। भनेपछि कन्सोनेन्टको उच्चारण गर्दाखेरि भोकल कर्ड क्रियाशील हुन पाउँदो रहेछ। भनेपछि अब हामी के गर्ने, पाँचवटा भावेल लेटरको उच्चारण गरेर भोकल कर्डलाई बलियो बनाउने एक्सर्साइज गर्ने भयो कि। यो एक्सर्साइजको नाम के हो? यता मलाई हेर्नुहोस् त, यो एक्सर्साइजको नाम हो vocal cord strengthening exercise. Vocal कर्डलाई बलियो बनाउने exercise, vocal cord strengthening exercise भनेको भोकल कर्डलाई बलियो बनाउने एक्सर्साइज हो यो। ओके, अब यसका लागि हामीलाई के गर्नुपर्छ? एउटा कान चाहियो, एउटा हात चाहियो। हातलाई यस्तो गर्नु होला, कानको कान यस्तो भयो, सिकाउँदाखेरि सिकाउँदाखेरि यो याद गर्नुपर्छ है, यो कान पनि देखाइदिनुपर्छ क्या, यो कान देखाइदिनु पर्यो। अनि कानको तल्लो भागमा लोवर एन्डमा हातलाई राख्ने, अनि सानो स्वरमा भन्न हुन्न, लो पिचमा भनिदिएपछि बल्ल बुझ्छ मान्छेले। Low pitch, low pitch, medium pitch, high pitch, यो पिच भन्ने वर्ड प्रयोग गर्नु होला। Low pitch, medium pitch, high पिचमा राख्ने भन्नु पऱ्यो कि। ल भरोसा सुरु गरौँ है त। कानको तल्लो भागमा हातलाई राख्ने अनि लो पिचमा ए लेटरको उच्चारण गर्ने। ल लामो सास तानेर पेट ठुलो बनाउने अनि सुरु गर्ने। ए, पेट पुरै भित्र, श्वास जति पुरै बाहिर। अब कानको बिच भागमा हातलाई राख्ने, नाकबाट लामो सास तान्ने। अब मिडियम पिचमा भनेको अघिभन्दा स्वरलाई अलिकति उच्च बनाउने। ए, पुरै श्वास सकाउने। अनि कानको अप्पर एन्डमा हातलाई राख्ने, कानको माथिल्लो बिन्दुमा हातलाई राख्ने, नाकबाट लामो सास तान्ने अनि हाई पिचमा उच्च स्वरमा एक उच्चारण गर्ने। ए, ध्यान कतातिर? पेटतिर, ध्यान पेटतिर, पेट पुरै भित्र गएर श्वास चाहिँ बाहिर भएको हुनु पर्यो। ए लेटरको उच्चारण गऱ्यौँ हामीले। अब ई को गरौँला, ई को गरौँ है त। कानको तल्लो भागमा हात राख्ने, कानको तल्लो भागमा हात राख्ने, ई, पुरै सास। रत्न म्याम खै गरेको? गर्ने हो हजुर भनेको, गर्ने हो क्या हेरेर भन्यो त। अनि कानको मिडिलमा यहाँ बिच भागमा हात राख्ने। नयाँ साथीहरू गर्नुहोस् है, ज्ञानेन्द्र सर खै गरेको? गर्नुपर्छ है बिच भागमा। अब इको मिडियम पिचमा गर्ने। ई, पुरै श्वास सकिनुपर्छ है। ओके, अनि कानको अप्पर एन्डमा हात राख्नु पर्यो। कानको अप्पर एन्डमा हात राखेर नाकबाट लामो सास तानेर इको हाई पिचमा गर्ने। ई, पुरै श्वास सकाउने। ए ई, ए ई पछि के को पाला आउँछ भन्नु त साथीहरू? के को पाला आउँछ? नयाँ साथीहरू बोल्ने के को पाला? ए ई पछि के?
I.
I. आईभित्र दुईटा स्वर छन् साथीहरू, आईभित्र दुईटा स्वर भन्नुहोस् त के के स्वर छन्? आईभित्र दुईटा स्वर भन्नुहोस्, भन्नु त के के छ?
आ र ई।
I.
न न न, न, आई होइन, होइन, न, न, गणेश सर, न, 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 आईभित्र दुईटा स्वर छन् ज्ञानेन्द्र सर, एउटा आ, अर्को ई। के रहेछ? कतिवटा रहेछन्? दुईटा, आ र ई। अब ई त अघि भर्खरै गरिसक्यो त हामीले, ई त भर्खरै ई ई गरेको हो कि होइन? हो नि त। त्यही भएर आईमा हामीले ई भन्नु परेन, आ मात्रै भन्ने। आईको गर्दा कसरी गर्नुपर्छ? आ गर्नुपर्छ। ल गरौँ है त।
आ।
पुरै श्वास सकाउने, कानको बिच भागमा हात राख्ने, नाकबाट लामो सास। अब अलिकति मिडियम पिचमा गर्ने। आ, पुरै श्वास सकाउने, कानको अप्पर एन्डमा हात राख्ने, नाकबाट लामो सास तानेर आको हाई पिचमा आ, पुरै श्वास सकाउने। ल कोमल सर ओ गरेर देखाइछ त। ल कोमल सरले ओ गर्नुहुन्छ। ल ल सुनौ साथीहरू, कोमल सरले हेरौँ। ओ गरिसक्यो सर।
ओके, ओ को गरिसक्यो त? ल हेरौँ है, कोमल सर कसरी गर्नुहुन्छ। Okay, O medium pitch, O high pitch, के अरे O low pitch, O medium pitch, O high pitch गर्नु पऱ्यो है त। एइआइओ भयो। यसपछि के आउँछ? You आउँछ। युलाई हामीले ऊ भन्नुपर्छ है साथीहरू। ल, युलाई हामी ऊ भनेर ऊ गर्नु त साथीहरू। ऊ पुरै सकिने बिच भागमा। अब मिडियम पिच ऊ श्वासले भ्याउँदासम्म गर्ने, अनि हाई पिचमा ऊ पुरै श्वास सकिनु पर्यो। हामीले के गर्यौँ अरे भरत लामिछाने सर? हामीले पाँचवटा भावेल लेटरको उच्चारण अभ्यास गऱ्यौँ। ए को low pitch, medium pitch, high pitch, ई को low pitch, medium pitch, high pitch, I को आला आ आ आ, ओ ओ ओ, उ उ उ। यो एक चरण गर्ने हो, दिनमा एकचोटि गर्ने।
रिल्याक्स मोडमा मात्रै गर्नुपर्ने हुन्छ सर यो है।
रिल्याक्स हो, रिल्याक्स
है, मैले जानेको एकदम असर गर्ने
एकदमै राम्रो सर, हो गुड। बिहान बिहान सकेसम्म हजुर मर्निङ आवरमा टक्क आफ्नो नित्यकर्म सकेर टक्क रिल्याक्स मोडमा सरले भने जस्तै टक्क गर्ने। अब हजुरलाई के लाग्छ? हस् कुमार सर, हस् हस्। किनभने अब हजुरलाई लाग्न सक्छ अब यो गरेर के फाइदा हुन्छ त भन्नुभएको छ होला। यो साधना हो कि साथी। अब तपाईँले यो कुरा कतिको सिरियसली लिनुहुन्छ भन्ने कुरा हो। अब तपाईँलाई साँच्चै यो फिल्डमा राम्रै गर्छु भन्ने छ भने त साधना त चाहियो नि त। एउटा सारङ्गी बजाउने मान्छेले यतिकै सारङ्गी बजाउन सिके आउँदैन कि, उसले कति मिहिनेत गरेको हुन्छ। एउटा गिटार बजाउनेवालाले आफ्नो हातमा पुरै खिएको हुन्छ उसको, अनि बल्ल गिटार बजाउन सिकेको हुन्छ। तपाईँ अनि वक्ता रे एउटा ट्रेनिङमा गएर मान्छेलाई इम्प्रेस गरेर एउटा बोली बेचेर चाहिँ खाने, ट्रेनिङ दिएर प्रशिक्षित गरेर मोटिभेट गरेर खाने भन्ने मान्छेले त अनि आफूलाई त्यो बोली सुधार्नका लागि पनि त केही न केही त साधना त गर्नुपर्छ नि साथीहरू, पर्दैन न? यो भनेको एउटा साधना हो। अब हजुरले यसलाई जोकको रूपमा रमाइलोको रूपमा लिनुहुन्छ भने त्यस्तै हुन्छ, होइन केही गरेर सिरियसै भएर काम गर्नु भने तपाईँको सुधार आउँछ, सिम्पल। है त। ल अब यो एक्सर्साइज हो, यो एक्सर्साइज हरेक दिन एकचोटि एक चरण गर्ने है रत्नमा फेरि ओहो सिक्यो भनेर फेरि धेरैचोटि गर्ने होइन, दिनमा एकचोटि गर्ने। कति महिनासम्म? 3 महिनासम्म गर्ने हो। 3 महिना गर्नु त सधैँ गरे नै हुन्छ, तर 3 महिनासम्म एटलिस्ट गर्नु भने बल्ल चेन्ज देखिन्छ है। ठिक छ, बुझ्यो? नबुझेको छ? ल ओके। मणिकृष्ण उपाध्याय सर एकचोटि साउन्ड गर्छ त, के छ बुझेको छैन? के छ जुम्लातिरको खबर?
जुम्लातिर खबर ठिक छ। नमस्कार नमस्कार सर।
के छ अनि त्यो क्यामेरालाई मोतीबिन्दु लाग्यो कि क्या हो?
हजुर मोतीबिन्दु लागेको जस्तो छ, यो जुम्लामा चिसो छ,
क्लियर छैन नि त क्यामेरा,
हिटरले गर्दाखेरि भइरहेछ।
ए ठिकै छ, केही छैन। अलि पहिला त क्लियर देखाएको थिएँ मैले, ल्यापटपबाट आउँदाखेरि क्लियर थियो कि होइन?
ल्यापटपबाट यसैबाट हो, तर यो
क्यामेरा बिग्रेछ जस्तो छ।
हजुर
ठिकै छ सर, केही छैन।
ल्यापटपले अलिकति उ लिया छैन, जुम के तपाईँको लिङ्क नपाएर उ भइरहेछ।
ए ल हस् सर, हस्, it's okay. ल
म हजुरलाई क्लासपछि उ गर्छु।
हुन्छ सर, हुन्छ, ओके ओके साथीहरू। अब यो भोइस एक्सर्साइज कुरा पनि हामीले यहाँनिर बिट मार्यौँ। अब कतातिर जान्छौँ भने हामी ग्राफोलोजीतिर जान्छौँ कि ग्राफोलोजी भनेको के हो भने सिग्नेचरको एनालाइसिस गर्ने विद्यालाई हामी ग्राफोलोजी भन्छौँ। ग्राफोलोजी भनेको तपाईँ हामीले पब्लिक स्पिकिङ सुधार्नका लागि अथवा हामी एउटा आत्मविश्वास बढाउनका लागि पनि यो सिग्नेचर एनालाइसिस बहुत महत्त्वपूर्ण हुन्छ। त्यही भएर हामीले कम्ती नै पब्लिक स्पिकिङमा आउने साथीहरूको, पब्लिक स्पिकिङमा जोडिने साथीहरूका लागि अलिकति ग्राफोलोजीको कुरा पनि जोड्छौँ। अब यो ग्राफोलोजीमा अन्य हाम्रा साथीहरू पनि रेडी भइदिए हुन्थ्यो भनेर चाहिँ भनेको, तर कोही तयार हुनुभएको छैन। तपाईँहरू पनि यसो ग्राफोलोजी अध्ययन गरेर गर्नु नि यसको राम्रो स्कोप छ है साथीहरू। तपाईँले अहिले त के छ भने कोही मान्छेको टक्क सिग्नेचर हेरिदिएर 500 रुपियाँ फी पनि लिन्छन् अहिले। तपाईँहरूले सिक्नुभयो भने राम्रो हुन्छ, यो स्व अध्ययनबाटै पनि हुन्छ। र अलिकति ग्राफोलोजीमा अझै लगभग 30% त तपाईँले मेरो युट्युबमा 3वटा भिडियो राखिदिएको छु मैले सिग्नेचर एनालाइसिससँग सम्बन्धित, तिनै भिडियो हेरे पनि हजुरमा के आउँछ, धेरै कुरा ज्ञान हुन्छ कि। नत्र यो ग्राफोलोजीको फाइदा के हुन्छ भने जस्तो भनौँ एउटा हाम्रो शान्ति पौडेल सरको उदाहरण दिन्छु है त। मानव शान्ति पौडेल सर एउटा उदाहरण मात्रै छ, त्यसलाई अन्यथा लिनु परेन, एउटा इक्जाम्पल मात्रै के। कोही एकजना व्यक्ति रहेछन्, मानव भरत लामिछाने सर हुनुहुन्छ। भरत लामिछाने सरसित हजुरको खासै चिनजान छैन, अनि यसो बोली सुरुवात गर्नु पऱ्यो। भरत लामिछाने सर, ल अब म पौडेल पनि हजुर लामिछाने पढ्नु भएछ, ल म हजुरको एउटा सिग्नेचर गर्नुहोस् त भनेर भन्नुभयो होला शान्ति लामिछाने के अरे पौडेल सरले। अब भरत लामिछाने सरको सिग्नेचर हेरेर सरले अब भनिदिने कि भरत लामिछाने सरको बारेमा हजुरले सिग्नेचर एनालाइसिस गरिदिनु के हुन्छ, उहाँ खुसी हुनुहुन्छ नि त, ए मेरो सिग्नेचर हेरेर उहाँले यस्तो कुरा भनिदिनु भयो भनेको यसले के छ, तपाईँलाई मान्छेसँग चिनजान गर्न, एउटा सम्बन्ध बढाउन पनि सहयोग गर्ने कुरा हो क्या यो सिग्नेचर एनालाइसिस भनेको। त्यही भएर यो चिज हजुरले सिकेको राम्रो, दुई चारवटा कुरा जानेको राम्रो है। ल अब त्यो फेरि अनि पब्लिक स्पिकिङमा पनि हामी के गर्छौँ, यो सिग्नेचर एनालाइसिसको कुरालाई जोड्ने गर्छौँ। अब तपाईँहरूको ब्याचले नै अरूलाई दिने, तपाईँलाई नदिने गर्नु चाहिँ भएन। 225लाई चाहिँ दिएको थिएन जस्तो, 225लाई दिएको छ छैन, 200 दिएको छैन जस्तो लाग्छ। अब खै त्यो 25को एकजना टोली आउनु भएको छैन, एकजना पनि आउनु भएको छैन, के हाल्नु ल। अब सबैजनालाई अघि मैले सिग्नेचर गर्नुहोस् भनेको थिएँ, अब आफूले गरेको सिग्नेचर हेर्नुहोस्। अब हजुरले अघि सिग्नेचर गर्नुभयो, अब सिग्नेचर गर्नुभयो नि त। अब हेरेपछि हेर्नु, अब जिन्दगी किन सोचे जस्तो भारिन्छ भन्नेको यसको उत्तर दिन्छु मैले हजुरलाई। एकचोटि आफूले गरेको सिग्नेचर हेर्नुहोस् त, कति तपाईँले सिग्नेचर अपूर्ण पो गर्ने गर्नुभएको छ कि? जो मान्छेको सिग्नेचरमा जस्तो उदाहरण मात्रै है त, इक्जाम्पल जस्तो मानव लक्ष्मी म्यामको सिग्नेचर छ, म्यामले लक्ष्मी मात्रै लेख्नुहुन्छ भने म्याडम जिन्दगी अपूर्ण छ कि हजुरको। जस्तो कोमल प्रसाद उपाध्याय सरले आफ्नो सिग्नेचरमा कोमल मात्रै राख्नुहुन्छ भने चाहिँ हजुरको जिन्दगी अपूर्ण छ, केही न केही कुराको तपाईँको जिन्दगीमा अभाव छ कि होइन, त्यस्तो भन्छ। त्यही भएर जिन्दगीलाई पूर्णतातिर लैजानको लागि आफ्नो सिग्नेचरमा नाम र थर दुइटै राख्नुपर्छ भन्छ कि, बुझ्नुभयो? त्यही भएर तपाईँको सिग्नेचरमा के हुनु पर्यो, पहिलो कुरा नाम र थर आफ्नो सिग्नेचरमा छ कि छैन हेर्नुहोस् त। आफ्नो सिग्नेचरमा के चाहिन्छ, नाम र थर दुइटै राख्नुपर्छ भन्छ। अनि अर्को कुरा निर्मला चौधरी म्याम, अर्को कुरा के रहेछ भने आफ्नो सिग्नेचर के हुनुपर्छ, अलिकति ठुलो आकारको हुनुपर्छ भन्दो रहेछ कि। जस्तो रत्न चौधरी म्यामले अस्ति भन्दै थियो, सर मलाई त स्टेजमा उभिएर बोल्न एकदम डर लाग्छ, कतै सिग्नेचर सानो गरिसिन्छ कि म्याडम? जो मान्छेले सिग्नेचर सानो गर्छ यिनीहरूमा चाहिँ अलिकति डरको भावना हुन्छ भन्छ कि है। त्यही भएर यो सिग्नेचरको आकारले ज्ञानेन्द्र पौडेल सर हाम्रो आत्मविश्वासलाई पनि प्रतिनिधित्व गर्दो रहेछ। ल अब मलाई भन्नु त साथीहरू, यो संसार प्रसिद्ध मान्छे, चर्चित मान्छे, तर जसको सिग्नेचर सानो छ कोही मान्छे छ? तपाईँ कोही पनि पाउनुहुन्न कि। संसार प्रसिद्ध मान्छे हरेकको सिग्नेचर ठुलो हुन्छ कि। भनेपछि यसको अर्थ हामी पनि के गर्छौँ, सिग्नेचरको आकारको ठुलो बनाएर हाम्रो आत्मविश्वास र सफलतालाई ठुलो बनाउन सक्छौँ। सँगै अब सिग्नेचरको एउटा आकारको कुरा भयो, अनि अर्को आउँछ एङ्गलको कुरा। हेर्नु त साथीहरू, कतिपयको सिग्नेचर सिधा हुन्छ, कसैको सिग्नेचर माथि फर्केको हुन्छ, कसैको सिग्नेचर तलतिर झरेको हुन्छ। ल कतिजनाको सिग्नेचर यसरी माथितिर छड्के, यस्तो माथितिर फर्केको कतिजनाको छ हात हल्लाउनु त? कतिजनाको सिग्नेचर छड्के माथितिर फर्केको छ त? यो एकदम राम्रो हो। यसको अर्थ तपाईँको जिन्दगी पनि प्रगतितिर लम्किरहेको छ भन्ने बुझ्नु होला हजुरहरू। यो राम्रो हो, यसलाई चाहिँ एसेन्डिङ सिग्नेचर भन्छ। यो सिग्नेचरको नाम के रहेछ? Ascending signature. अनि कतिजनाको सिग्नेचर सिधा छ हात हल्लाउनु त? सिग्नेचर सिधा हुने, सिग्नेचर सिधा हुन्छ नि हजुर कस्तो खालको व्यक्ति हो भने न दुःखमा आत्तिने न सुखमा मात्तिने खालको मान्छे हो कि। तपाईँ भनेको आफ्नो होइन, आफ्नो भ्यालु बुझेको होइन, आफ्नै गतिमा रफ्तारमा अगाडि बढ्ने मान्छे हो। अनि कतिजनाको सिग्नेचर तल झरेको छ तल त, कतिजनाको सिग्नेचर तल, यो जसको सिग्नेचर तल झरेको हुन्छ, सिग्नेचर तल झर्ने मान्छे चाहिँ के हुन्छ, सानातिना कुरामा पनि दुखी भइहाल्ने, सानातिना कुराले पनि उसलाई चाहिँ हर्ट गर्ने, अथवा मनमा खालि यत्तिकै पनि दिमागमा नेगेटिभ विचारहरू आउने, डिप्रेस्ड मुड हुने, यस्तो हुनसक्छ। त्यही भएर साथीहरू कहिले पनि सिग्नेचर गर्दाखेरि के गर्नु हुँदो रहेछ, आफ्नो सिग्नेचरलाई ओह्रालो झार्नु हुँदो रहेछ। सिग्नेचर ओह्रालो झार्यो भने के हुन्छ, ओह्राली लागेको हरिणीको चाल जस्तै हुँदो रहेछ। अनि अर्को कुरा यो साइन्टिफिक हिसाबले पनि कुरा यो कस्तो भने जो मान्छेलाई डिप्रेसन भएको हुन्छ नि साथीहरू, डिप्रेसन भएका मान्छेको सिग्नेचर ओह्रालो झरे हुन्छ कि, त्यही भएर सिग्नेचर ओह्रालो नझार्नुहोस् है त। यसले के हुन्छ, जिन्दगी पनि अधोगतितिर लम्किन्छ भन्छ। ल ल उसो भए यो सिग्नेचर कसको बोल्नु त साथीहरू, कति म मात्रै बोल्यो, 2 घन्टा दिँदा त थाकिँदो रहेछ हौ। ल भन्नु साथीहरू, यो सिग्नेचर कसको भन्नु त?
Bill Gates.
Bill गेट्सको। ल यो सिग्नेचर कसको?
लिङ्कन, अब्राहम लिङ्कन हो।
स्याबास। ल अनि यो सिग्नेचर कसको? खै त बोलेको यो कसको?
डोनाल्ड ट्रम्प हो।
होइन, कसको ल? विलियम सेक्सपियर। के विलियम भन्दा क्लियर छ त सर, सेक्सपियर, विलियम सेक्सपियर। यो सिग्नेचर कसको? ल एडमन्ड हिलारीको हो त्यो चाहिँ है त। ल है साथीहरूमा चाखै छैन जस्तो छ कि नै है के। ल अब यहाँ अर्को कुरा के हुन्छ साथीहरू हेर्नु त, म तपाईँलाई डिफ्रेन्ट टाइप्स अफ सिग्नेचरको बारेमा बताउँछु, हेर्नुहोस् है। अमर सर हजुरको वरिपरि नोइज छ हो, मैले अघि अफ गरेँ, वरिपरि हल्ला छ कि तपाईँको, त्यो हल्ला भएको साथी त नगर्नु न। ल कतिपय साथीको साउन्ड, यो साउन्ड भन्नु आएछ, सिग्नेचर गरे गरे पछाडिबाट धर्का अगाडितिर लगिदिनुहुन्छ कि, यस्तो नगर्न भन्छ साथीहरू। ग्राफोलोजीले के भन्छ भने सिग्नेचर गर्ने गर्ने पछाडिबाट धर्का अगाडितिर नल्याउने रे कि, यो गऱ्यो भने के हुन्छ, तपाईँलाई विगतले अल्झाउँछ अरे कि सर म्यामहरू, विगतका घटना, विगतका होइन घटनाक्रमहरूले चाहिँ हजुरलाई अगाडि बढ्न दिँदैन भन्छ। त्यही भएर हजुरले धर्का नै तान्नु छ भने अगाडिबाट पछाडितिर तानेको चाहिँ राम्रो, तर पछाडिबाट अगाडितिर धर्का चाहिँ नल्याएको राम्रो भन्छ है त। ओके, अब यो धर्का भन्दा बित्तिकै अब केही कुरा बुझाउनु पर्छ। ल साथीहरू, तपाईँले सिग्नेचर गर्दाखेरि कतिजनाले एउटा पनि धर्का तान्नुहुन्न, सिग्नेचर गर्ने धर्कै नतान्ने कतिजना हुनुहुन्छ यहाँ? सिग्नेचर गर्ने एउटा धर्का तान्ने कतिजना हुनुहुन्छ? सिग्नेचर गर्ने दुईटा धर्का तान्ने कतिजना हुनुहुन्छ? धर्का तान्ने सिग्नेचर गर्ने अनि सटसट धर्का तान्ने के कतिजना? अब सुन्नुहोस् के भन्छ ग्राफोलोजीले भने साथीहरू, सिग्नेचर गर्ने गर्ने एउटा पनि धर्का नतान्ने मान्छे कस्तो हुन्छ, एकदम इन्डिपेन्डेन्ट प्रकृतिको, आफ्नै पाखुरा आफ्नै पौराखमा विश्वास गर्ने, आफ्नै बुद्धि विवेकमा विश्वास गर्ने, खासै अरूसँग सरसल्लाह नलिने अथवा अरूको आशा पनि नगर्ने, यस्तो प्रकृतिको हुन्छ अरे के। के छ धन्यवाद सर, त्यस्तै भइसिन्छ क्या। जो सिग्नेचर गर्दाखेरि तल हो कि यस्तो मान्छे हुन्छ क्या भन्छ कि, त्यस्तो मान्छे कस्तो नि कसैको नि आफ्नै पाखुरा आफ्नै पसिना जति जान्यो जान्यो, अरूसँग त्यति आशा नै नगर्ने कि।
त्यस्तो नेचर हुन्छ भन्छ। अनि सिग्नेचरको तल एउटा धर्का तान्ने कतिजना हुनुहुन्छ हात हल्लाउनु त? एउटा तान्नेहरू। ल, एउटा तान्ने मान्छे चाहिँ, यो मान्छे चाहिँ प्रगति गर्ने चान्स हुन्छ फेरि। यस्ता मान्छे के भन्छ, आफूले सक्ने आफै गर्छन् यिनीहरू, परेका बेलामा अरूसँग समन्वय पनि गर्न सक्ने क्षमता हुन्छ यिनीहरूसँग, यो चाहिँ राम्रो भन्छ। अनि सिग्नेचर तल दुईटा अथवा दुईटाभन्दा धेरै धर्का तान्नुलाई चाहिँ त्यति राम्रो मान्दैन ग्राफोलोजीले। सिग्नेचरको तल दुईटा अथवा दुईटाभन्दा बढी धर्का तान्ने चाहिँ हामीलाई अरूमा परनिर्भर बनाइरहेको हुन्छ अरे कि हामी अलि बढी अरूमा निर्भर हुन्छौँ अरे। त्यही भएर राम्रो कुरा के त भन्दाखेरि सिग्नेचरको तल दुईटा धर्का, के अरे सिग्नेचरको तल धर्कै तान्नुहुन्न, अब तान्नुहुन्न, तान्नुहुन्छ भने एउटा तानेको राम्रो, तर दुईटा अथवा दुईटाभन्दा बढी चाहिँ नराख्नु भए राम्रो। कसले भनेको? मैले भनेको त लोकबहादुर सर, मैले लोकेन्द्र सर होइन। कसले भनेको? ग्राफोलोजीले भनेको। ग्राफोलोजी भनेको के रहेछ? सिग्नेचरको एनालाइसिस गर्ने विद्यालाई के भनिँदो रहेछ? ग्राफोलोजी भनिँदो रहेछ। र विदेशका, नेपालमा मात्रै थाहा नभए, विदेशका त युनिभर्सिटीहरूमा यो कुरा पढाइ नै हुन्छ कि ग्राफोलोजी भन्ने पढाइ हुन्छ यो विषय। यस्तो विषय हो यो चिज, सिग्नेचर अक्षरको प्याटर्न अध्ययन गर्ने। र विदेशतिर कस्तो हुन्छ, नेपालतिर चाहिँ बिहे गर्नु पऱ्यो नि चिना हेराउँदा जाँदो रहेछन् शान्ति सर, विदेशतिर त बिहे गर्नु पऱ्यो नि सिग्नेचर हेराउँदो रहेछ, बुढाबुढीको सिग्नेचर देखाएर के छ यिनीहरूको जोडी जम्छ कि जम्दैन भनेर। तर म अर्को चिज बताउँछु, तपाईँहरू कोही विदेशबाट जोडिनु भएको छ यहाँ? एचआर डिपार्टमेन्ट भनेर थाहा छ तपाईँलाई? एचआर डिपार्टमेन्ट गर्ने विदेशतिर विशेष गरेर कम्पनीमा के हुन्छ, कर्मचारी हायर गर्ने जुन डिपार्टमेन्ट हुन्छ त्यो डिपार्टमेन्टमा कुनै पनि कर्मचारी हायर गर्नु पनि पहिला उसको अक्षरहरू हेरिन्छ अरे कि उसको सिग्नेचर हेरिन्छ, किन यो मान्छे कम्पनीको लागि कतिको काम लाग्ने मान्छे, यो कतिको खतरनाक मान्छे छ भनेर अध्ययन गर्ने। अनि यहाँ कोही प्रहरी सेवाबाट कोही हुनुहुन्छ नि यहाँ? अनुसन्धान यताउता छ कोही? प्रहरीमा के हुन्छ, यो अक्षरको प्याटर्न, यो अनुसन्धान त फरेन्सिक साइन्सले गर्छ, यो अध्ययन गर्छ कि मान्छे कस्तो। जस्तो तपाईँले याद गर्नु, कोही मान्छेले सुसाइड गर्यो भने सुसाइड गरेको मान्छेको सुसाइड नोट बरामद गर्छ गर्दैन? त्यो गर्नुको कारण के भने यो मान्छे सुसाइड गर्दा कस्तो मानसिकतामा थियो भन्ने अध्ययन गर्न पनि हो कि, किनकि मान्छेको सोच विचार धारणा उसको अक्षर प्याटर्नमा झल्किएको हुन्छ। त्यस्तो नि त, अक्षरले तपाईँको सोच विचारलाई धेरै कुरा प्रमाणित बताइरहेको हुन्छ कि। ल अब ध्यान यो सिग्नेचर कसको थाहा छ हजुरलाई? ल भन्नु त, कसको सिग्नेचर यो? गोलो लगाइदिएको सिग्नेचर कसको? खै बोलेको खोइ?
Donald Trump.
Donald ट्रम्पको हो। डोनाल्ड ट्रम्प जब राष्ट्रपति बन्नुभयो सर्वत्र उहाँको सिग्नेचरको चर्चा भएको थियो कि, किनभने त यो सिग्नेचरमा के छ, एकदम धेरै चुच्चोहरू छ। सिग्नेचरमा के छ अरे साथीहरू? एकदम धेरै चुच्चोहरू छ। जो मान्छेको सिग्नेचरमा एकदमै धेरै चुच्चोहरू हुन्छ यस्तो मान्छे अलिक रिसा हुन्छ भन्छ कि, यस्तो मान्छेहरू सोच्दै नसोचिकन निर्णय गर्ने खालको हुन्छ भन्छ, निर्णय गर्ने अनि फुर्सदमा पछुताउने खालको हुन्छ भन्छ। अनि यस्तो मान्छे चाहिँ सिंहदरबार आगो लगाइदिन्छु भन्ने हुन्छ भन्छ। बालेन शाहको सिग्नेचर झन्डै झन्डै यस्तै यस्तै थियो कि पहिला, आजकल चाहिँ सुधारेछन् साथीले। अस्ति मैले त्यो पोस्टै गरेको थिएँ, कतिजना देख्नुभयो मेरो पोस्ट? त्यो भएकै कुरा भन्ने हो कि मैले। बालेन शाहको सिग्नेचर सुरुमा एकदम स्पाइकी थियो, मैले त्यो भिडियो नै बनाइदिएको छु मैले उहाँको बारेमा। अनि पछि चाहिँ अहिले चाहिँ कस्तो एकदम राउन्ड भइसकेको छ कि उहाँको सिग्नेचर चाहिँ कस्तो अर्कै भइसकेको छ। के हुन्छ भने साथीहरू, नर्मल्ली आफ्नो सिग्नेचरमा धेरै चुच्चो राख्नु हुन्न अरे कि म्याडम। जो मान्छेको सिग्नेचरमा एकदम धेरै चुच्चो हुन्छ यस्तोले चाहिँ मान्छेलाई अलिक ओभर कन्फिडेन्ट, एकदम रिसा, अलिकति क्रूर, अलिकति निर्दयी, अलिकति कठोर, अलिकति के हुन्छ त्यस्तो भावनाको बनाउँछ भन्छ कि, रिस खप्नै नसक्ने, अधैर्य यस्तो बनाउँछ भन्छ। तपाईँको सिग्नेचरमा फेरि एक दुईवटा चुच्चो छ भने तपाईँ त्यस्तो अधैर्य खराब भनेको होइन, एक दुईवटा चुच्चोले चाहिँ केही फरक पर्दैन, तर धेरै नै चुच्चो राख्नु भएको छ भने चाहिँ धेरै चुच्चो चाहिँ नराख्नु कि, धेरै चुच्चोले चाहिँ के बनाउँछ मान्छेलाई अलिक कठोर, अलिक निर्दयी यस्तो बनाउँछ भन्छ। उसो भए सिग्नेचर कस्तो राम्रो त लक्ष्मी म्याम? राउन्ड राम्रो, कर्भी राम्रो, कर्वेचर राउन्ड, डोलो भन्छ नि, डोलो खालको राम्रो कि, डोलो खालको। तर यसको अर्थ फेरि चुच्चै नराख्ने भनेको होइन, एक दुईवटा चुच्चोले हजुरलाई कन्फिडेन्ट बनाउँछ भन्छ, तर अति धेरै चुच्चोले के बनाउँछ, ओभर कन्फिडेन्ट बनाउँछ भन्छ। ठिक छ हजुर, ठिक छ। ओके, कतिपय मान्छेको सिग्नेचर बिचमा यसरी तनक्क तन्किन्छ। सिग्नेचर बिचमा तन्काउनुलाई त्यति राम्रो मानिँदैन। सिग्नेचर तन्काउने नै हो भने अन्तिममा तन्काउने। अन्तिममा तन्काएको मान्छे कस्तो हुन्छ, गर्छु भनेको काम जसरी पनि गर्ने। बिचमा तन्काउने मान्छेले के भन्छ, भोलि गरौँला, पर्सि गरौँला, के छ र होइन, गर्मी लागेपछि गरौँला, वैशाख लागेपछि गरौँला भनेको बुझ्नुभयो। त्यही भएर सिग्नेचर चाहिँ तन्काउने नै हो भने अन्तिममा तन्काउने, बिचमा तन्कायो भने के हुन्छ, भोलि बारी भइन्छ भन्छ। ओके, अब हेर्नु, अब यहाँ कतिपय मान्छेमा के हुन्छ, म त सानो मान्छे, म त गरिब मान्छे, म त महिला, म त छोरी मान्छे, यस्तो भावना आउँछ नि। कतै तपाईँले अगाडिको सिग्नेचरको अगाडिको अक्षर स्मल लेख्ने गर्नुभएको छ कि? सिग्नेचरको अगाडिको अक्षर कहिले पनि स्मल गर्नु हुँदो रहेछ। जो मान्छेको सिग्नेचरको अगाडिको अक्षर स्मल हुन्छ यस्ता मान्छेहरूमा लघुताभास भनेको थाहा छ जसलाई? लघु भनेको सानो, भास भनेको त्यो आफैप्रतिको भाष्य कि आफैप्रतिको भाषा। म गर्न सक्दिनँ, म सानो, म नपढेको, म व्यस्त, म यस्तो भन्ने मान्छे बाना बनाउँछ नि, लघुताभास। कतै सिग्नेचरको अगाडिको अक्षर स्मल लेख्ने गर्नुभएको छ कि? नगर्नु। जो मान्छेले सिग्नेचरको अगाडिको अक्षर स्मल लेख्छ यस्तो मान्छेमा लघुताभास, होइन म गर्न सक्दिनँ भन्ने, इन्फेरियोरिटी कम्प्लेक्स भन्ने एउटा टर्मिनोलोजी हुन्छ कि। इन्फेरियोरिटी कम्प्लेक्स भनेको सानो भावना आउने कि, सानो, म सानो छु भन्ने, सक्दिनँ भन्ने भावना आउने, यस्तो हुन्छ भन्छ। उसो भए हामीले सिग्नेचरको अगाडिको अक्षर के गर्नुपर्ने छ लोकेन्द्र सर? क्यापिटल गर्नुपर्ने छ, ठुलो गर्नुपर्ने छ। कम्तीमा पनि तपाईँले सिग्नेचरको अगाडिको अक्षर चाहिँ क्यापिटल गर्ने, ठुलो साइजको लेख्ने है, यो गर्नुहोस् भन्छ। ओके, अब यति भनिसकेपछि हाम्रो मणिकृष्ण उपाध्याय सरले के भन्नुभयो थाहा छ? तारा सर, अनि यो पब्लिक स्पिकिङमा सिधै अब बोल्न नसिकाएर किन सिग्नेचरको कुरा गरेको भन्नुभएको छ। ल म भन्छु नि सर किन गरेको। किनभने सर यो तपाईँलाई यो सिग्नेचरको बारेमा किन हामीले बताउँछौँ भने कुनै पनि मान्छेलाई डिप्रेसन भएको छ कि छैन भन्ने कुरा पनि उसको सिग्नेचरबाटै थाहा हुँदो रहेछ नि त। कुनै पनि मान्छेलाई पागलपन छ कि छैन भन्ने पनि उसको सिग्नेचर हेरेर भन्न सकिन्छ कि साथी हो, त्यस्तो हो नि त। त्यति मात्र होइन, कुनै पनि मान्छेलाई पार्किन्सन्स भएको छ कि छैन भन्ने कुरा पनि सिग्नेचरबाट थाहा हुन्छ। र कुनै पनि मान्छेले भविष्यमा सुसाइड गरेर मर्छ कि मर्दैन भने पनि उसको सिग्नेचरले भनेको हुन्छ। एकचोटि आफ्नो सिग्नेचर हेर्नु त, तपाईँको सिग्नेचरले के भन्छ तपाईँलाई? ल हेर्नु, सुसाइड गरेर मरेका मान्छेहरूका सिग्नेचर भेला पारियो। भेला पारेर हेर्दाखेरि के पाइयो भने मित्रहरू, 70% भन्दा बढी मान्छेहरू जसले सुसाइड गरेर मरेका थिए उनीहरूले आफ्नो सिग्नेचर चाहिँ बिचबाट च्वाट्ट च्वाट्ट काट्ने गरेको पाइएछ। के छ, सिग्नेचर काट्ने गर्नु त होइन, सिग्नेचर काट्नुहुन्न है म्याडम। सिग्नेचर काट्यो भने के हुन्छ, सुसाइडल रिस्क हुन्छ भन्छ। यसको अर्थ फेरि गलत नभन्नु फेरि, ए म त सिग्नेचर काट्दो रहेछु, जिउँदैछु है, कहिले मर्छु भन्न लाग्यो होइन। सिग्नेचर काट्ने भने तल आएर यसो धर्काइँदाखेरि अलिअलि खुट्टा काटेकोलाई काटेको मान्दैन, तर बिचैबाटै चटचट नै गर्ने गर्नुभएको छ भने चाहिँ नगर्नु कि। यसको अर्थ बिचैबाटै काट्नुहुन्छ भने पनि फेरि मर्छ भने होइन, नकाट्नु के। नकाट्दा के हुन्छ भने तपाईँले अझै धेरै आफूलाई माया गर्न सुरु गर्नुहुन्छ। जस्तो कतिपय मान्छे हुन्छ त, कति मान्छे गर्छ भने सानो कुरामा पनि दुखी भइहाल्ने, सानो कुराले पनि पिरोलिने, सानो कुरामा पनि के हुने, जस्तो घरमा झगडा भयो खानै नखाइदिने, आफैलाई हानि पुऱ्याउने, यस्तो हुन्छ नि त होइन। त्यो भनेको के हो, यस्तो सिग्नेचर बिचमा काट्ने त काट्न। फेरि यहाँ कतिपयलाई यस्तो लाग्छ फेरि, होइन सर सिग्नेचर गर्दा मैले यसरी माथिबाट डिको दिन्छु, नेपालीको डिको, त्यो डिको चाहिँ काटेको हो कि होइन भन्ने लाग्ला। त्यो डिको चाहिँ काटेको होइन, त्यसलाई चाहिँ त्यो आवश्यकै हो नि त। तर हजुरले अनावश्यकै ठाउँमा पनि यसरी यसरी काट्नुहुन्छ भने पनि मर्छ भने होइन, नकाट्नु कि। यसले के हुन्छ, तपाईँको अझ सेल्फ रेस्पेक्ट, सेल्फ लभ बढ्दै जान्छ भनेको है। ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छ। यहाँसम्म ठिक छ भने भन्नुहोस्। यहाँ हाम्रो को छ नयाँ है, यहाँ हाम्रो यहाँ के अरे हाम्रो ज्ञानेन्द्र पोखरेल सरलाई के लाग्यो थाहा छ? तारा सर सिग्नेचरले यति धेरै कुरा बताउने भए हामीलाई हिटलरको सिग्नेचर देखाऊ भन्नुभयो ज्ञानेन्द्र सरले। ल कतिजनालाई हिटलरको सिग्नेचर हेर्ने हात तलाउनु त, ल सबैले हात लगाएर देखाउँछु न त देखाउँदैन। हिटलरको सिग्नेचर ए ल हेर्नुहोस् है। ल साथीहरू हजुरलाई थाहा छ नि त, हिटलर भनेको एकदम क्रूर शासक थियो। उसले आफ्नो पालामा 60 लाख यहुदीको हत्या गरेको थियो त थाहा छ नि हजुरलाई। यो मान्छेको सिग्नेचर त कस्तो छ, एकदम धेरै स्पाइकहरू छ, एकदम धेरै चुच्चोहरू छ, देख्नुभयो? सुईले नै घोप्ला जस्तो छ छैन? अनि मैले अघि के भनेको थिएँ, जो मान्छेको सिग्नेचरमा एकदम धेरै स्पाइक हुन्छ यसले मान्छेलाई अलिक ओभर कन्फिडेन्ट, अलिकति निर्दयी, अलिकति क्रूर, अलिकति रिसा बनाउँछ भनेको कि होइन? ओके, अनि हजुरलाई यो कुरा भने कि भनेन मैले? अनि हजुरलाई थाहा छ हिटलरको शासन जर्मनीमा साह्रै नराम्रोसँग पतन भएको हो कि होइन भनेको थिएँ। अघि मैले के भनेको थिएँ भने जो मान्छेको सिग्नेचर ओह्रालो लागेको हुन्छ उसको जिन्दगी पनि अधोगतितिर जान्छ भनेको कि होइन? सिग्नेचर ओह्रालो लाग्यो हिटलरको, सिग्नेचर ओह्रालो लाग्यो। ओके, अनि भरत लामिछाने सरलाई यो कुरा पनि थाहा छ नि त, हिटलरको प्राकृतिक मृत्यु भएको होइन, हिटलरले सुसाइड गरेको। के गरेको साथीहरू? हिटलरले सुसाइड गरेको। काट्यो सिग्नेचर? काट्यो। गणेश सर काट्यो सिग्नेचर? काट्यो। अब हाम्रो रत्न चौधरी म्यामले भन्नु, ताराजी यस्ता कुराले त मजा नै आएन, हामीले तिरेको फिस बराबरको कुरा गर्नु न सर, 5000 बराबरको भन्नुभयो। ए ल 5000 लेभलको कुरा गर्छु म्याडम, हेर्नुहोस् है 5000 लेभलको कुरा के हो भन्नुहुन्छ भने म्याडम, यो हिटलर भन्ने मान्छेको सिग्नेचर त पहिला चाहिँ यस्तो राम्रो थियो कि म्याडम, त यति राम्रो सिग्नेचर गर्थ्यो यो मान्छेले, यति राम्रो सिग्नेचर। जब हिटलर यङ, ऊ चाहिँ जवान थियो, जवान छँदाखेरि उसलाई के थियो, जिन्दगीमा केही गर्नुपर्छ भन्ने उत्कट चाहना थियो, सपना थियो। त्यो बेला यो मान्छेको सिग्नेचर यति राम्रो, एकदम उत्कृष्ट थियो। तर यो मान्छे जब बिस्तारै आर्मीमा भर्ती भयो, त्यसपछि राजनीति गर्न थाल्यो, जब यो राजनीतिमा प्रवेश गर्ने अनि यसलाई राजनीतिमा उसले राजनीतिलाई गलत तरिकाले, राजनीति पनि राम्रो गर्ने हाम्रो पौडेल सर जस्तै राम्रा मान्छे पनि हुन्छन्, तर कतिपय मान्छेले राजनीतिलाई के गर्छ, मिसयुज गर्छ नि त, होइन त शान्ति पौडेल सर? हो, यो मान्छेले राजनीतिलाई मिसयुज गर्यो। अनि यो मान्छे अन्त जब यो हिटलरको चाहिँ जीवन अन्त्य हुने बेलामा यो मान्छेको सिग्नेचर यस्तो थियो कि। अनि हजुरहरूको मनमा एउटा कुरा आएन साथीहरू, आखिर हिटलर त एउटै मान्छे हो नि त होइन र? एउटै मान्छेको सिग्नेचर पनि सधैँभरि एउटै किन भएन त? किन परिवर्तन भयो त? किन हिटलरलाई सम्झ, तपाईँलाई नै सम्झनु त। आजभन्दा 10 वर्ष अगाडि तपाईँले जस्तो सिग्नेचर गर्नुहुन्थ्यो नि सर, आजकल त अर्कै सिग्नेचर गर्नुहुन्छ त, किन भन्नुहोस् त? किनकि आजभन्दा 10 वर्ष अगाडि तपाईँको जस्तो सोच विचार धारणा थियो त्यो बदलियो। जब तपाईँको सोच विचार धारणा बदलिन्छ तपाईँको सिग्नेचर बदलिन्छ। किनभने त्यो सिग्नेचरभित्र लोकेन्द्र सर अर्को पनि एउटा वर्ड छ नि, भनौँ त, सिग्नेचरभित्र अर्को पनि एउटा शब्द छ, भन्नुहोस् के शब्द छ? नेचर। नेचर भन्ने शब्द छ नि, तपाईँलाई थाहा छ त नेचरको अर्थ के हो? प्रकृति, विचार, स्वभाव होइन? भनेपछि तपाईँको सिग्नेचरभित्र नेचर भन्ने नि शब्द छ। यसको अर्थ के हो? Your signature is your nature. सिग्नेचरमा के हुन्छ, तपाईँको स्वभाव कस्तो छ, विचार कस्तो छ, बिलिफ सिस्टम कस्तो छ भन्ने कुरा पनि तपाईँको सिग्नेचरले चाहिँ बोकेर बसेको हुन्छ। त्यही भएर तपाईँको सिग्नेचर हेरेर तपाईँको बारेमा धेरै कुरा भन्न सकिन्छ भनेको। भन्नु भन्नु, अब हजुरलाई लाग्यो फेरि सर यो सिग्नेचर गर्दाखेरि टक्क थोप्लो दिनुको मिनिङ के हुन्छ भन्नुभयो होला।
क्लासबाट कि।
सिग्नेचर गरेर टक्क थोप्लो कतिजनाले दिनुहुन्छ हात त? यदि सिग्नेचर गरेर अन्तिममा टक्क एउटा बिन्दु दिनुहुन्छ भने के हुन्छ? सिग्नेचर गरे गरे अन्तिममा फुल स्टप भयो भने प्रगति पनि स्टप हुन्छ कि। त्यही भएर कहिले पनि सिग्नेचर गरेर अन्तिममा एउटा थोप्लो दिन हुन्न।
त्यसो भए के गर्नुपर्छ त? सिग्नेचर गरेर अन्त्यमा दुईटा थप्लो कतिजनाले दिनुहुन्छ? टक्क टक्क दुईटा थप्लो कतिजनाले राख्ने? यो चाहिँ एकदम राम्रो। यस्तो मान्छे के हुन्छ, पब्लिक स्पिकिङ सिक्नुपर्छ, नयाँ नयाँ किताब पढ्नुपर्छ होइन, आफूलाई अपडेट गर्नुपर्छ भन्ने मान्छे। जो मान्छेले आफूलाई अपडेट गर्न रुचाउँछ, जो मान्छेले नयाँ नयाँ च्यालेन्जहरू थप्न मन पराउँछ, यस्ता मान्छेको सिग्नेचरमा दुईटा थप्लो हुन्छ। अनि दुईटाभन्दा बढी थप्लो चाहिँ कतिजनाको छ? दुईटाभन्दा बढी थप्लो दिने मान्छे चाहिँ के हो, यसले चाहिँ अलि बढी कस्तो भने अविश्वास गर्ने, अरूको नेतृत्वलाई त्यति स्वीकार नगर्ने, यस्तो मान्छेको चाहिँ दुईटाभन्दा बढी थप्लो हुँदो रहेछ। त्यही भएर यसको अर्थ तपाईँ अविश्वासी त्यस्तो भने होइन, जे होस् तपाईँलाई अब म तपाईँलाई सुझाव दिन्छु, सिग्नेचर गरेर तपाईँले थप्लै पनि कुनै पनि थप्लो राख्नु नपर्ने, ठिकै छ राख्नुहुन्न। एउटा थप्लो राख्नुहुन्छ भने त्यो एउटा थप्लो हटाइहाल्नुहोस् या त्यो एउटा थप्लालाई बिहा गरिदिनुहोस्, बिहा गरेर दुईवटा थप्ला बनाइदिनुहोस्। दुईवटा थप्ला नै राख्नु भएको छ भने धेरै नै राम्रो भयो। तिनवटा थप्ला चाहिँ नराख्नुहोस्, दुईवटा मात्रै राख्नुहोस् है। कसले भनेको यो? ताराजीले भनेको होइन। कसले भन्यो? ग्राफोलोजीले भनेको। ग्राफोलोजी भनेको के अरे निर्मला चौधरी म्याम? सिग्नेचरको एनालाइसिस गर्ने, अक्षरहरूको प्याटर्न अध्ययन गर्ने विद्यालाई ग्राफोलोजी भनिँदो रहेछ है। हो यो कुरा। ओके, अब हजुरलाई बताइहालौँ, शक्तिशाली, संसारका शक्तिशाली मान्छे हेर्नुहोस्, कसैको पनि सिग्नेचर तपाईँ सानो पाउनुहुन्न कि, हरेकको ठुलो सिग्नेचर पाउनुहुन्छ। भन्नको चाहिँ कुरा के हो, जो मान्छे सफल हुन्छ त्यो मान्छे आत्मविश्वासले युक्त हुन्छ। भनेको तपाईँको आत्मविश्वासलाई तपाईँको सिग्नेचरले पनि धेरै भनौँ न भूमिका खेलेको हुन्छ। ल अब अरू त त्यस्तै, यहाँ प्रचण्डको सिग्नेचरको तल चाहिँ तिनवटा थप्ला देखेँ मैले, छक्क परेँ। अनि यहाँ फेरि यो धर्का चाहिँ यसरी यसरी आउँदो रहेछ। हामी अग्रगामी नेपाल छलाङ मार्दा मार्दै मार्दै फेरि यतातिर गएछन् साथी होइन। छाड्दैन, अब धेरै व्याख्या नगरौँ। यहाँ शेरबहादुरको फेरि त्यही, यहाँ तलबाट धर्का छ छैन, हरेक निर्णय चाहिँ आफ्नै तालले गर्ने भनेको थिएँ मैले हजुरलाई। यही त हेर्नु, शेरबहादुर तल छ, धर्का तानेछ। यहाँ फेरि यहाँ काङ्ग्रेसको साथीले मलाई गर्नु होला, केपी ओली चाहियो भन्नु होला, केपी ओली हो नि त, केपी ओली, केपी ओलीको पनि टक्क दुईवटा थप्ला छ, केपी ओलीको पनि पुरै राम्रै छ सिग्नेचर केपी ओलीको। अब शेरबहादुरको पनि नराम्रो भनिनँ मैले, तर तलबाट धक्का छैन कि। अनि प्रचण्डको पनि नराम्रो होइन। अनि यो जो मान्छेको सिग्नेचरमा के हुन्छ, अगाडिको नाम मात्रै हुन्छ, पछाडिको थर हुँदैन नि। नाम मात्रै हुने, थरमा नआउने मान्छे कस्तो हुन्छ, म म म म भन्ने हुन्छ कि हुँदैन, म म म भन्ने हुन्छ है त। यहाँ माओवादी साथीले मलाई नकुट्नु फेरि, जस्तो हुन्छ त त्यही भन्दै मैले है त। नाम र थर हुने के हुन्छ, म पनि अर्को पनि भन्ने हुन्छ कि। त्यही भएर सिग्नेचरमा दुवै राखेको राम्रो हुन्छ। ल त्यस्तै हो। अब यहाँ कतिपय साथीहरूले एउटा क्वेसन सोध्नुहुन्छ फेरि, सर सर म चाहिँ एकदम क्षमतावान छु, तैपनि म क्षमता अनुसारको मेरो क्षमताको कदर भएन भन्नुहुन्छ है। क्षमताको कदर भएन, म क्षमतावान छु तर क्षमता अनुसारको मैले पैसा कमाउन सकिनँ भन्नुहुन्छ। म क्षमतावान छु तर मेरो क्षमताको चाहिँ होइन, क्षमता यो विश्वमा फैलिएन भन्नुहुन्छ। हेर्नुहोस् किन फैलिएन तपाईँको क्षमता? तपाईँ सिग्नेचर गर्नुहुन्छ नि, यसरी गोलोभित्र राख्नुहुन्छ होला आफ्नो सिग्नेचरलाई, अनि कहाँबाट फैलिन्छ त? अनि सिग्नेचर गर्नुहुन्छ, सिग्नेचरलाई गोलोभित्र राख्नुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, आफ्नो सिग्नेचरलाई यसरी गोलोभित्र राख्नुहुन्छ। साथीहरू कहिले पनि आफ्नो सिग्नेचरलाई गोलोभित्र राख्नुहुन्न कि। यदि तपाईँले सिग्नेचर गर्नुहुन्छ, सिग्नेचरलाई आफ्नै यसरी गोलोभित्र कैद गर्नुहुन्छ भने तपाईँसँग क्षमता छ, खुबी छ, ट्यालेन्ट छ, तर तपाईँको खुबी, क्षमता, ट्यालेन्ट चाहिँ बाहिर निस्किन सकेका छैन। यसको चाहिँ यो दुनियाँले तपाईँलाई कदर गरेको छैन भनेको। त्यही भएर सिग्नेचर गर्दाखेरि के गर्नु भएन, कहिले पनि आफ्नो सिग्नेचरलाई गोलोभित्र चाहिँ राख्न भएन। लक्ष्मी म्याम, ल सिग्नेचरलाई गोलोभित्र राख्नु भएन। ओके, अनि हाम्रो पाउनुहोस् है, अनि हाम्रो यहाँ अरूको त यहाँ कोही पनि छैन कि, सबै हाम्रो मात्रै छ। ल अनि हाम्रो रत्न चौधरी म्यामले के भन्नु, रत्न म्यामले होइन, यो पालि चाहिँ अर्कै सरले भन्नुभएको छ भने। अनि हाम्रो खै त खै हाम्रो डम्बर रोकाएछ, झन्डै डम्बर छ, डम्बर रोकाएछले मनमा के भन्नुभएको छ भने यो जागरण एकाडेमीको फटाहा नै रहेछ यिनीहरू, पब्लिक स्पिकिङ भन्दै ल्याए अनि ताराजी भन्ने मान्छेले बडो यो सिग्नेचर दियो। किन चाहियो हामीलाई सिग्नेचर एनालाइसिस भन्नुभयो सर। यता हेर्नु, किन सिग्नेचर एनालाइसिस हामीले दिन्छौँ हजुरहरूलाई भने यता हेर्नु न सर, पहिलो कुरो त एकजना मान्छे चाहँदो रहेछ गुड पब्लिक स्पिकर बन्न, त्यो मान्छेको नाम सुरु हुँदो रहेछ एसबाट। केबाट? एसबाट। अब एसबाट नाम सुरु हुने मान्छेले के गर्दो रहेछ, सिग्नेचर भनेको त यत्रो लेख्दो रहेछ signature, small S, small S लेखेर पनि नपुगेर गोलोभित्र राख्दो रहेछ यो एसलाई, गोलोभित्र राखेर पनि नपुगेर बिचबाट च्वाटा च्वाटा दुईटा धर्काले काट्दो रहेछ, दुईटा धर्काले काटेर पनि नपुगेर अन्तिममा एउटा फुल स्टप दिँदो रहेछ। अनि यस्तो मान्छेले प्रगति गर्न सक्छ? यस्तो मान्छेको कन्फिडेन्स आउँछ त साथीहरू? किन आउँदैन भन्नुहोस् त? पहिलो कुरा त सिग्नेचरको अगाडिको अक्षर स्मल लेख्यो, एक त एउटा मात्रै अक्षर लेखेको छ, त्यसलाई पनि गोलोभित्र राखेको छ, त्यो राखेर नपुगेर दुईटाले काटेको छ, र भएन भनेर अझ के गरेको छ, भएन भनेर के गरेर त्यसले तपाईँको एउटा फुल स्टप दियो। यसको अर्थ हर हालतले क्षमता खुबीलाई छिया छिया बनायो नि त। त्यही भएर साथीहरू तपाईँहरूलाई यो जिन्दगी बदल्नका लागि पनि सिग्नेचरले चाहिँ धेरै भ्यालु भूमिका खेल्छ कि, त्यही भएर हजुरलाई यो चिज बताइराखेँ है। ल अब यो पनि भनिदिउँ क्या, अब मेसो मेल्दाखेरि किन नभन्ने त। यो महन्त ठाकुर भन्ने एकजना एकदम चर्चित नेता कुनै बेला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो अरे, थाहा छ छैन हजुरलाई? थाहा छ है। अनि विश्लेषकले के भन्छन् भने साथीहरू, नेपाली काङ्ग्रेसमै भइराखेका भए महन्त ठाकुर झन्डै राष्ट्रपति हुनेवाला थिए अरे के, त्यो मर्यादाक्रमको हिसाबले। तर के हेर्नु, साथीले यहाँ जागरणको ट्रेनिङै ल्याएन, जागरणको ट्रेनिङ ल्यायो भने त सिकाइदिन्थ्यौँ। त्यत्रो राष्ट्रपति हुने मान्छे नि किन राष्ट्रपति बनाएर भनेको लक्ष्मीमा हेर्छ नि, यहाँ सिग्नेचर यहाँ यस्तो गोलोभित्र राखेर बसाएर छन् बाले, अनि कहाँबाट हुन्छ त? ए अनि हाम्रो बाबुराम भट्टराई चाहिँ के भएर चाहिँ भने प्रगति त गरे हो कता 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 हो कता जस्तो छ, प्रचण्डको जस्तो यस्तो माथि छैन कि सिग्नेचर यस्तो माथि छड्के नै छैन, कता कता ढोलमोल ढोलमोल छ। छड्दिनुहोस्, अब धेरै व्याख्या चाहिँ नगरौँ होइन। अब तपाईँ नै अब यसको बारेमा यसो अध्ययन गर्नु होला, किनभने नेताहरूको बारेमा भन्यो भने तपाईँ रिसाउनुहुन्छ कि, किनकि तपाईँ आफ्नो आफ्नो पार्टीको विश्वास छ तपाईँहरूसँग। ल छोडिदिनुहोस्। अब म एउटा कुरा चाहिँ गर्छु। अघि मैले एउटा कुरा भनेको थिएँ नि, तपाईँको सिग्नेचर बिचमा तन्काउनु भनेको कुनै पनि कुरा भोलि गरौँला, भोलि गरौँ, भोलिका लागि साँच्ने, अन्तिममा तन्काउने मान्छे गर्छु भनेको काम जसरी पनि गर्ने भनेको थिएँ नि। यो मान्छेको नाम थाहा छ हजुरलाई? यो मान्छेलाई फेसबुकको मालिक भन्छ, मार्क जकरबर्ग। यो मार्क जकरबर्ग भन्ने मान्छेले सिग्नेचर तन्काएको देख्नुभयो? देख्नुभयो। संसारकै धनी व्यक्तिको नाम भन्नुहोस् त, एलन मस्क। यो एलन मस्क भन्ने मान्छेको सिग्नेचर त कस्तो छ? तनक्क तन्काएको छ, देख्नुभयो। अनि यो मान्छेलाई चिन्नु भएको छ? यो मान्छेलाई जेफ बेजोस भन्छन्। जेफ बेजोस हेर्नु त सिग्नेचर तन्कायो, तन्कायो। अनि यो बाला चिन्नु भएको छ? महात्मा गान्धी बा। महात्मा गान्धी बाले तन्कायो सिग्नेचर, तन्कायो। अनि हजुरले एउटा कुरा त सोध्नु भयो नि त नि, तारा सर, तारा सर, हजुरले भन्नुभयो आफ्नो सिग्नेचरको अगाडिको अक्षर सधैँ क्यापिटल लेख्नुपर्छ, ठुलो लेख्नुपर्छ भन्नुभयो। त महात्मा गान्धी भन्ने मान्छेले त सानो लेखाएको छ है सर, सानो हो, त्यही त महात्मा गान्धी कहिले राष्ट्रपति भएन नि त होइन। महात्मा गान्धी के अरे कसलाई जवाहरलाल नेहरूलाई अगाडि छ, आफू कहिले पनि फ्रन्टमा आउन चाहेनन् कि। जो मान्छेको सिग्नेचरको अगाडिको अक्षर स्मल हुन्छ, यो मान्छे चाहिँ खालि पर्दा पछाडि बस्ने होइन, अगाडि देखिन नखोज्ने यस्तो हुन्छ कि। यत्तिकै बनाएको होइन, यो त साइन्स हो नि साथीहरू। ग्राफोलोजी भनेको त एउटा यो त अध्ययन गर्ने यो विद्या नै हो कि। नेपालमा थाहा नभएर 9 वर्षदेखि म चिच्या चिच्या छु, ज्ञान है कसैले बताउनु ज्ञान बताउनुहुन्छ। अलिअलि त फिल भयो होला नि हजुरलाई होइन, अलिअलि फिल भयो। अब हजुरलाई लाग्न सक्छ, अब हजुरलाई के लाग्न सक्छ भने हजुरलाई अब यस्तो लाग्न सक्छ, ठिक छ सर, अब उसो भए सिग्नेचर गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्नु नि त भन्नुभयो हजुरले। ल सिग्नेचर गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ छ, अब तर यो तपाईँले फोटोसोटो खिच्नु पर्दैन। किन फोटो खिच्नु पर्दैन भने हाम्रो संयोजकज्यूले के गरिदिनुहुन्छ, मैले जति पनि स्लाइडहरू यो दिएको छु नि, यो स्लाइडहरू सबै फोटो उहाँले चाहिँ के गर्नुहुन्छ, यो आज ग्रुपमा राखिदिनुहुन्छ, ग्रुपबाट डाउनलोड गरेर हजुरले लिनु होला है। ग्रुपबाट डाउनलोड गरेर त्यसमा यो पनि छ। ल अब हजुरलाई लाग्यो फेरि तारा सर, अब हामीले सिग्नेचर एनालिस्ट बनेर अथवा भनौँ ग्राफोलोजिस्ट बनेर कमाउला भन्ने आशा त छैन, तर यो दिएर के अर्थ भयो भन्नुभएको छ। यता मलाई हेर्नुहोस्, किन यो क्लास दिएको भन्छु है त। यता हेर्नु त, यो बिजुली छैन साथीहरू, इलेक्ट्रिसिटी के विद्युत बन्ने चुम्बकबाट हो। यो थाहा थियो हजुरलाई? चुम्बक त थाहा छैन हजुरलाई, बिजुली बन्ने चुम्बकबाट हो कि चुम्बकलाई रोटेट गरेर विद्युत बनाउन सकिन्छ। अब मलाई अब एकचोटि वरिपरि हल्ला नहुने नयाँ साथीले साउन्ड गर्नुहोस् त, म एउटा गेम खेलाउँछु हजुरलाई, मन्त्र पढाउँछु। ल वरिपरि हल्ला नहुने साथीले साउन्ड गर्ने, अलिक छिटो गर्ने साथी, 9:10 भइसकेको छ, ल छिटो छिटो। ल अब एउटा कुरो हो नि त, विद्युतबाट के अरे चुम्बकबाट विद्युत बन्छ भन्नुहोस् त।
चुम्बकबाट विद्युत बन्छ।
ओके, चुम्बकबाट विद्युत बन्छ,
चुम्बकबाट विद्युत बन्छ।
विद्युतबाट चुम्बक पनि बन्छ।
विद्युतबाट चुम्बक पनि बन्छ।
हो, चुम्बकबाट विद्युत बनाउन सकिन्छ, अनि त्यही विद्युतबाट फेरि चुम्बक पनि बनाउन सकिन्छ कि। अब यता हेर्नु त, हाम्रो सोच विचार धारणा हाम्रो सिग्नेचरमा प्रतिबिम्बित भएको हुन्छ र यो सिग्नेचर बदलेर हाम्रो सोचलाई पनि प्रभाव पार्न सकिन्छ। जब सोच परिवर्तन हुन्छ, मान्छेको कार्यशैली परिवर्तन हुन्छ। जब मान्छेको कार्यशैली परिवर्तन हुन्छ, मान्छेको बानी परिवर्तन हुन्छ। जब बानी परिवर्तन हुन्छ, जिन्दगानी परिवर्तन हुन्छ। हजुर, जिन्दगानी बदल्न बानी बदल्नु पर्यो, बानी बदल्न कार्यशैली बदल्नु पर्यो, कार्यशैली बदल्न सोच बदल्नु पर्यो। सोचलाई केले इन्फ्लुएन्स गरेको रहेछ? सिग्नेचरले। त्यही भएर अब आज हजुर के गर्नुहुन्छ, नयाँ सिग्नेचर डिजाइन गर्नुहुन्छ। नयाँ सिग्नेचर डिजाइन गरेर रत्ना म्याम हरेक दिन नयाँ सिग्नेचर अभ्यास गर्नुहुन्छ। हरेक दिन एक एक पेज नयाँ सिग्नेचर अभ्यास गरेपछि के हुन्छ, तपाईँको सोच इन्फ्लुएन्स हुन सुरु गर्छ। जब सोच परिवर्तन हुन्छ, त्यसले अल्टिमेटली तपाईँको लाइफ बदल्न सहयोग गर्छ। Wait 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 wait, पर्नु। अब हजुरले नयाँ सिग्नेचर त डिजाइन गर्नुहुन्छ, गणेश भट्टराई सरले आजबाट नयाँ सिग्नेचर डिजाइन गर्नुहुन्छ, तर सरलाई नयाँ सिग्नेचर गर्नै मन लाग्दैन। ए यो ताराजी भन्ने मान्छेको क्लासमा गएको के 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 भन्यो, पुरानै सिग्नेचर ठिक थियो, यो नयाँ सिग्नेचर गर्न परेर कति ठुलो गाह्रो। किन तपाईँलाई पुरानै सिग्नेचर गर्न मन लाग्यो थाहा छ? सोच त पुरानै छ, सोच त पुरानै, त्यही भएर किनकि तपाईँको सोच अनुसार सिग्नेचर बन्यो कि। तर तपाईँले पटक पटक तपाईँलाई सिग्नेचर गर्न मन नलागे पनि नयाँ नयाँ सिग्नेचर अभ्यास गर्दै गर्दै गएपछि के हुन्छ, बिस्तारै त्यो सोच पनि परिवर्तन हुन्छ कि। ल अब लास्ट चाहिँ लास्ट डायलग। ल अब हजुरलाई लाग्यो एउटा क्वेसन तपाईँलाई लाग्यो, तारा सर मेरो सिग्नेचर हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको सिग्नेचर हेरिदिने हो भने माथि नाम लेख्नु, तल सिग्नेचर गरेर फोटो खिचेर मेरो मेसेन्जरमा पठाउनु।
भोलिसम्म पर्सिसम्म दिन्छु फिडब्याक। अनि अर्को क्वेसन हुनसक्छ, सर तपाईँको सिग्नेचर हेर्नु न भन्ने छ। अब मेरो सिग्नेचर हेर्ने हो भने तपाईँलाई सर्टिफिकेट पठाइन्छ, त्यो सर्टिफिकेटमा पक्कै आउला ट्रेडरको सिग्नेचर हेर्नु होला। अनि अर्को भनेको अब हजुरलाई के लाग्न सक्छ भने सर सिग्नेचरको बारेमा अलिअलि कन्भिन्स त भएँ, मलाई अलिअलि मन पनि पऱ्यो, तर सिग्नेचर चेन्ज गर्नु त हुन्थ्यो। अब लालपूर्जामा एउटा छ, सहकारीमा एउटा छ, ब्याङ्कमा एउटा छ, अब कहाँ कहाँ चेन्ज गरी साध्य भयो त भन्नुभयो। उसो भए एउटा खतरा ताराजीको खतरा डायलग छ, पुरानो साथीहरू भन्ने कि ताराजीले भन्ने? ल म ताराजीले नै भन्छु। ल तपाईँले भन्नुभयो सिग्नेचरको कुरा चित्त त बुझ्यो, तर सिग्नेचर चेन्ज गर्न हुन्थ्यो, तर मेरो ब्याङ्कमा यस्तो, सहकारीमा यस्तो, अन्यत्र सबैतिर छ, अब कति ठाउँमा चेन्ज गरेर भ्याइन्छ र? यता मलाई हेर्नु, चस्माको पावर मिलेन भने चस्मा त चेन्ज गर्छौँ, कपालको कलर चित्त बुझेन भने कपालको कलर त चेन्ज गर्छौँ, लुगाको कलर चित्त बुझेन भने लुगा त चेन्ज गर्छौँ, जुत्ता धेरै टाइट भयो, चप्पल धेरै टाइट भयो भने चप्पल जुत्ता त चेन्ज गर्छौँ। सकेसम्म मिलेरै बस्ने हो, साह्रै धेरै मन मिलेन भने जीवनसाथी त चेन्ज गर्छौँ, साह्रै धेरै जब चित्त बुझेन, स्कुलमा टर्म मिलेन भने स्कुलै त चेन्ज गर्छौँ। बात गर्थ्यो सिग्नेचरको हो, जुन सिग्नेचर तपाईँलाई यति धेरै इन्फ्लुएन्स गराएछ, अनि चेन्ज गर्नु पऱ्यो भने त चेन्ज गर्नु तयार हुनु पऱ्यो नि त, होइन है क्या? होला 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 होला। को यो डम्बर रोकायो मेरो हजुरलाई हस् डम्बर रोकायो सर, यतिका विश्वास गरेर आउनु भएको छ, यति त सेवा दिनै पर्यो नि सर, होइन त? ल हजुरलाई सिग्नेचर देखाउनु मन छ भने सिग्नेचर माथि गरेर नाम र सिग्नेचर गर्न फोटो खिचेर पठाउनु। ल ल धेरै समय ल कपिल सर, ल समराइज गरेर ल।
धेरै धेरै धन्यवाद आदरणीय सर डाक्टर ताराप्रसाद गिरी सरलाई। आज आदरणीय सरले हामी सबैलाई भोइस एक्सर्साइज लगायत बडी ल्याङ्ग्वेजका महत्त्वपूर्ण कुराहरू गर्दै सिग्नेचर एनालाइसिस जस्तो महत्त्वपूर्ण कुराहरू, ग्राफोलोजी सम्बन्धी महत्त्वपूर्ण ज्ञान दिएर गइसक्नु भएको छ र मलाई विश्वास छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूले आजको क्लासबाट धेरै नै लाभ लिनुभएको छ र आजको क्लासबाट धेरै कुरा सिक्नुभएको छ, धेरै कुरा जीवनमा उतार्नु पनि हुनेछ र सम्पूर्ण सहभागी सर म्यामहरूले आदरणीय सरलाई एकदमै धेरै बिग क्ल्यापद्वारा धन्यवाद पनि व्यक्त गर्दै हुनुहुन्छ। आदरणीय सर म्यामहरू, आज हजुरहरूले महत्त्वपूर्ण क्लासमा धेरै कुराहरू बुझ्नुभयो अनि भोइस एक्सर्साइजको कुराहरू पनि बुझ्नुभयो, आफ्नो भोइसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर। अब यति कुरा सिक्दा सिक्दै अब हामी त बोल्न वक्ता बन्न आएको, अनि त्यसमा आज हजुरहरूले हिजो एमसीको होमवर्क बनाए, होमवर्क पठाउने भन्ने कुरा थियो र हजुरहरू मध्ये कतिजनाले एमसीको भिडियो पनि बनाउनु भएको छ, कतिजनालाई अलिकति अप्ठ्यारो पनि भन्दै हुनुहुन्थ्यो र आजको यो क्लासपछि, आजको जुन भोइस एक्सर्साइजको क्लासपछि त अझै हजुरहरूलाई यस्तो होइन, अब त म त भोइस एक्सर्साइज गर्दै दिनकै स्वरलाई गजब बनाउँछु भनेर पनि सोच्दै हुनुहुन्छ। यसो हो भने अब हजुरहरूले आफ्नो अभ्यासलाई पनि एकदमै राम्रोसँग बढाउँदै लानु होला। अब हजुरहरूले जसले हिजो होमवर्क गर्नुभयो, एमसीको भिडियो पठाउनु भयो, ठिक छ। अब जसले पठाउनु भएन, साथसाथै हिजो जसले पठाउनु भयो सबैजनाले भोलि एमसीको भिडियो बनाएर पठाउनु होला है त। हजुरहरूले भोलि एमसीको भिडियो बनाउँदै गर्दा हजुरहरू सबैलाई थाहा छ, यदि माइक सकेसम्म माइकको प्रयोग गर्ने, माइक छैन भने कुनै पनि वस्तुलाई माइकको रूपमा लिएर त्यसलाई माइकको आधार बनाएर समाएर पढ्ने, आफ्नो चिउँडोभन्दा 1.5 इन्ची तल माइकलाई राखेर समातेर स्पिच दिने। अनि साथसाथै यदि पोडियम छ एकदमै राम्रो, छैन हजुरहरूले आफ्नो घरमा भएको टेबललाई मिलाएर आफ्नो कम्तीमा नि हाइटको हजुरहरूले जे वस्तुलाई पोडियमको रूपमा बनाउनुहुन्छ त्यसलाई टेबल छ भने डबल टेबल बनाएर हुन्छ वा के गरेर हुन्छ, हजुरहरूले आफ्नो शरीरको मतलब 3 भागमा 2 भाग जति चाहिँ पोडियमले कभर गरेको होस् र त्यसको आधारमा हजुरहरूले गजबको भिडियो बनाएर पठाउनु हुनेछ। हजुरहरूको भिडियोमा स्पष्ट आवाजसँग हजुरहरूले प्रष्ट बुझिएको होस् ताकि भिडियोमा फिडब्याक दिन पनि सजिलो होस्। यी कुराहरू हजुरहरू सबैजनाले बुझ्नुभएको छ र भोलि पक्कै पनि हाम्रो ज्ञानेन्द्र सर, रत्न चौधरी म्याम, कोमल डम्बर रोक्का सर लगायत अन्य सर म्यामहरूबाट अवश्य पनि एमसीको गजबको भिडियो आउनेछ र हजुरहरूलाई हाम्रो ट्रेनरज्यूहरूले फिडब्याक दिनुहुनेछ। र भोलिको भिडियो हजुरहरूको कम्पिटिसनको है, हजुरहरूले ध्यान दिनुहोला। हजुरहरूको भिडियोमा पुरस्कार पनि हजुरहरूले पाउनुहुन्छ, त्यसको लागि हजुरहरूले पठाएको भिडियो 3 मिनटदेखि 4 मिनटसम्मको हुनु पर्यो। 4 मिनट क्रस गरेको हुनु भएन, 1 सेकेन्ड पनि क्रस गर्यो भने त्यो भिडियो कम्पिटिसनमा जाँदैन। अनि साथसाथै त्यो भिडियो 2 बजेभित्र पोस्ट भएको हुनुपर्छ। यदि 2 बजेभन्दा उता पोस्ट भयो भने फिडब्याक त पाउनुहुन्छ, तर त्यो भिडियो कम्पिटिसनमा जाँदैन। त्यसैले त्यसबाट फेरि गजबको पुरस्कार पनि पाइँदैन। त्यसैले गजबको पुरस्कार पाउनको लागि फेरि हजुरहरूले 2 बजेभित्र पोस्ट गर्नु पर्यो। यी कुराहरू सबैजना क्लियर हुनुहुन्छ है।
क्लियर हुनुहुन्छ भने ल सबैजनाले हात हल्लाएर साथ दिनुहुनेछ, होइन भने कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ। ल, सबैजनाले पास गर्नुभयो होइन त? भनेपछि भोलि सबैजनाबाट ल रत्न चौधरी म्याम भोलि त आउँछ होइन त? ओके, ल हाम्रो रत्न चौधरी म्यामले पनि आउँछ भनिसक्नुभयो, भनेपछि अन्य सर म्यामहरूबाट त पक्कै आउँछ। त्यसो हो भने कुनै पनि जिज्ञासा छैन र भोलि भिडियो सबैजनाको आउँछ भने आज हामी छुट्छौँ। भोलि हामी गजबको क्लासको साथमा फेरि हामी 7 बजे पुनः उपस्थित हुन्छौँ है त। है त, अब त्यसो हो भने अब हामी सबैजना छुट्छौँ। हजुरहरूको बाँकी पल बाँकी सबै शुभ रहोस्। शुभरात्रि।